सँगै हुँदा रिस गर्छौ भित्र माया छ कि कतै, सँगै हुँदा रिस गर्छौ भित्र माया छ कि कतै, खस्न खोज्ने आँसुलाई खसाल्छौ कि थुन्छौ सानो, कुचिङ पो भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो। हरेक स्कुलले त्यो चेत गर्नुपर्छ क्या। त्यो एकताका संस्कृतलाई छिछि दूर दूर कति गर्यो, अहिले मान्छेलाई संस्कृत चाहिने रहेछ भने चेत विदेशीले पढिदिएपछि आएको छ कि, आफै आउनु नि त्यो चेत। पहिला आफ्नो पहिचान बनाउनु, आफ्नो ब्रान्ड हुन्छ क्या, एउटा हरेकको ब्रान्ड हुन्छ। त्यो सिद्धियो होला जस्तो लाग्छ, कहाँ सिद्धिन्छ? ब्रान्ड त जहिले पनि एक्सप्लोर हुने चिज हो नि। तपाईँलाई पहिला भित्रबाट रुचि भएर प्रोभोक हुनु पर्यो अनि प्रोजेक्ट गर्नु पर्यो क्या, त्यसपछि नयाँ चिज निक्लिन्छ। रुचि नभई नभई गऱ्यो भने चाहिँ अच्युत घिमिरे जस्तो निक्लिन्छ। एक दिन उहाँले आमालाई भन्दै गरेको सुने, कान्छी तैँले मलाई यस बुढेसकालमा साह्रै स्याहार गरिस्, तँलाई पछि भगवान्ले पनि हेर्लान्। केही गरी म मरिगएँ भने तैँले सती नजानु, यस छोरालाई हुर्काएर बस्नु। बुबाको कुरा सुनेर आमा झर्किनु भएको थियो। यी बुढाले पनि के के अभासी कुरा बोलिरहनु परेको होला, यति चाँडै को मर्छ र? मृत्युको के भरोसा छ र काली, जति बेला पनि त मर्न सकिन्छ। तर बुबाको त्यो भनाइले आमालाई भित्र कतै मनमा चिसो पसे जस्तो भएको थियो। मैले मेरो विश्वविद्यालयले पढेर दिएको सर्टिफिकेटले खानासम्म नदिएपछि विदेशिनु बाहेक मेरो अर्को विकल्प नै के थियो र दिदी? घरको चुइने छानो, आमाको फाटेको चोलो अनि पक्की घरको सपना टाल्नका लागि मैले देश छोडेको दिन सम्झिन्छु दिदी। बीसौँ वसन्त मात्र टेकेको म, कहिले घर नछोडेको, कहिले देश नछोडेको मान्छे। तिमीले विदाईमा भनेको कुरा अझै पनि मेरो कानमा गुन्जायमान छ दिदी। हरेक कार्य गर्नु अघि ती कुराहरूलाई सम्झिन्छु। त साहित्य भनेको चाहिँ जहाँ एउटा कालको वर्णन हुन्छ, एउटा क्यारेक्टरको वर्णन एकदमै चित्र आउने गरी चित्र आउनु पऱ्यो क्या।
अवस्थितिको वर्णन छ।
प्रत्येक पेजमा, प्रत्येक प्याराग्राफमा चित्र आएपछि किताब सफल हुन्छ क्या। त्यो यस्तो बारीको कानलाई माथि बसेर सुसु गर्दा पनि कसले पर पुऱ्यायो भन्नेमा कम्पिटिसन गरेर उसको त्यो पर्सनालिटीलाई ग्रोथ गरेको हुन्छ 4-5 कक्षामा पढ्दैदेखि होइन।
सही, यो मैले एउटा कहाँ पढेको पनि थिएँ। हो,
अनि त्यो हामीलाई जित्ने त हो नि, त्यो त जित्नको लागि भएको कम्पिटिसन हो नि त।
सही, ठिक लाग्छ हो।
तपाईँको छोराछोरी तपाईँलाई ठिक लाग्ने, मेरो छोराछोरी मलाई, यो नेपालका साराका बाबुआमालाई आफ्नो छोराछोरी कति ठिक लाग्छ। त्यसो भए बदमास को हो त यो सबै गर्ने?
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। अनि नि यहाँहरूको के भयो म जान्दिनँ, तर 2 हप्ता लगाएर पुस्तक पढ्ने म चाहिँ नि जब अच्युत घिमिरेका कर्णप्रिय आवाजमा सुमधुर लवजमा जीवन्त वाचन सुन्न पाएँ नि, तब पुस्तकमा खिपिएका घटनामा स्वयं पुगेको जादूमय महसुस गर्दै केही घण्टामै मैले पुरै पुस्तक घुड्की लगाउन थालेँ। आज पनि म पुस्तक पढ्न त छोडेको छुइनँ, छोड्न सक्दिनँ पनि, तर मैले उहाँको वाचन यति कर्ण प्रिय कि पढ्नमा भन्दा पनि सुन्नमा मिठास, घटनामा बढी आफै भिजेको महसुस हुने के। सुरुमा मैले उहाँको आवाजमा कृष्ण धारावासीको झोला सुनेकी थिएँ। अहिले सम्झन्छु, खासमा मैले त्यो आफै पढेको भए ती पात्र, ती घटनाहरूमा म त्यति भित्र त्यसै गरी छिर्न सक्ने थिइनँ र म भन्ने त निशाना पनि बाँकी नै नराखी वारपार चिरिने पनि थिएन सायद। उहाँका आवाजमा हजारौँ कथा, निबन्ध, कविता, पुस्तक आज इन्टरनेटभरि छन् जो समाजको चेतना जगाइरहेका छन्। खासमा नि उहाँले पढ्न नभ्याउने देश विदेशका लाखौँ नेपालीहरूलाई ज्ञान, सूचना, बोध स्वरमै पुस्तक ल्याएर धेरै गुण लगाउनु भएको छ। अनि नि रेडियोमा त लाखौँले काम गर्नुभएको छ त, तर अच्युत घिमिरे मात्रै यति धेरै सुन्ने पात्र कसरी हुनुभयो? आजको सम्यक संवादमा सुमधुर स्वरका धनी, वाचन शैलीले श्रोताको मन पुरै जितिसक्नु भएको, धेरै नै पुस्तक पढेर आफूलाई त्यो आध्यात्मिक धारमा पुर्याउनु भएको रेडियो कालका आवाजका बादशाह अच्युत घिमिरेसँग समाज, चेत, आवाज, त्यो महसुस, ज्ञान अनि सूचनाबाट आइपुगेको त्यो सम्यक दृष्टिमा रहेर संवाद गरेका छौँ। त्यसैले आउनुहोस्, कर्णप्रिय आवाजका धनी अच्युत घिमिरेलाई सुनेर फेरि पनि एकपटक ध्यानस्थ हौँ। प्रभु, यो सम्यक संवादमा हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद,
Thank you so much आइदिनु भयो।
Welcome, मलाई बोलाइदिनु भयो।
यस्तो मिठो, यस्तो कर्णप्रिय स्वरको धनी आज मेरो स्टुडियो हुनुहुन्छ, हाम्रो स्टुडियोमा। Wow, thank you so much.
हजुर धन्यवाद।
कसरी बनाउनु भएको यो स्वर? जन्मसिद्ध यस्तै मिठो हो कि के गरेर यस्तो हुन्छ?
बनाएको होइन, आफै भइरह होला, राम्रो हो भने आफै भइरहेको छ। मलाई तपाईँले भनिरहँदा चाहिँ एकदम अप्ठ्यारो लागिरहेछ।
हो त्यसो नभन्नुहोस् न, मैले त हजुरको मतलब हामी त बुक पढेका मान्छे नि त, बुक पढ्यौँ हामीले होइन।
हजुर हजुर।
हजुरको आवाजमा त्यो बुक सुन्दा चाहिँ नि त, बुक पढ्दा चाहिँ अब आँखाको पनि भूमिका हुन्थ्यो होला, शरीर पनि लाग्थ्यो होइन, आँखा चिम्लिन पाइँदैन थियो, भित्र आफैलाई हेर्न पाइँदैन थियो सायद। अब आँखा चिम्म गरेर हजुरले पढ्नुभएको त्यो बुक सुन्दा चाहिँ हजुरको त्यो दुःख पर्दा पनि हजुरको आँसु बगिरहेको फिल त हुने होइन, यस्तो यस्तो महसुस हुने कि मानौ म त्यहीँभित्रको कुनै पात्र। हजुरले त यस्तो गराइदिनु भयो, कहिल्यै बुकै नपढेका मान्छेहरूलाई पनि बुक पढाइदिनु भयो कि यो थर्ड आयो कसरी?
त्यो जहाँ पनि मैले भन्ने एउटै कुरा के छ भने म चाहिँ एकदम आध्यात्मिक, मतलब आस्तिक मान्छे, आध्यात्मिक भनेर टिकै लगाएर हिँड्ने पनि होइन है, आस्तिक मान्छे हो।
ओके ओके,
मलाई त्यो कर्ममाथि विश्वास लाग्छ, भाग्यमाथि पनि एकदमै विश्वास लाग्छ।
सुन्दर, ए ओके ओके,
त्यो अनि अब अहिलेको ज्योतिष विद्या भनिनँ मैले, जुन फेसबुकमा आजकल हुन्छ नि त्यो ज्योतिष बाहेक अरू ज्योतिष मतलब मेन त्यो गणित ज्योतिषमा विश्वास पनि लाग्छ कि।
सुन्दर,
तपाईँ हामी जन्मँदाखेरिको त्यो ग्रहहरूको पोजिसन र हामीले बनाएको क्रिएट गरेको पोजिसन प्लेस, अब त्यो त्यसको लङ्गिच्युड ल्याटिच्युड विविध चिजले बन्छ नि, त्यो बनिसकेपछि तपाईँको जिन्दगीको एउटा रेखा तयार हुन्छ कि त्यो रेखा तपाईँले कसै गरी पनि मिटाउन सक्नुहुन्न।
सुन्दर,
त्यसलाई मसिनो पार्न सकिएला, अलिक मोटो पार्न सकिएला, तर कम्प्लिट मेटिँदैन होइन। त्यही लाइनबाट जिन्दगी हिँड्छ कि। अनि म जे बन्नको लागि म मेरो त्यो जन्मिँदाखेरिको ग्रह नक्षत्रहरूको पोजिसन हुन्छ नि, त्यो म बन्छु नै होइन। त्यसमा मेरो नियन्त्रण हुन्छ। मैले घटाउन बढाउन अलिकति सकौँला, तद्विषय कम गर्न बढाउन सक्छु, तर अब त्यो नै बदल्छु म एकदम ठुलो डक्टर बन्छु भनेर सम्भवै छैन कि। त्यो जस्तो गणित ज्योतिषमा यो मान्छे बोल्ने काम गर्छ भन्ने निस्कन्छ, तर फलितवारहरूले के भनिन्छन् भने यो पण्डित बन्छ, यो पढाउने काम गर्छ, यो रेडियोमा बोल्छ होइन, अथवा यो माइकिङ गर्दै हिँड्छ।
ओके,
बोल्ने त बोल्ने नै काम भयो नि त। त्यो तोकेर नभनिदियो भने बोल्ने काम गर्छ होला यसले कुनै माध्यमबाट भन्यो भने चाहिँ मिल्छ। त्यो भएर मिल्दो कुरा नै हुन्छ यसमा। अनि त्यसको लागि हामीलाई जुन जुन चिज बनाएर पठाएको हुन्छ नि त्यो प्रकृतिले, अब मैले त भगवान्ले भन्छु, फेरि मान्छेले होइन भगवान्ले भने प्रकृतिले बनाएर पठाएको चिज चाहिँ हामी हिँड्नै पर्छ त्यो बाटो। सायद मलाई त्यो किताब पढ्ने भनेर पठाएको हो। मैले त्यो एउटा किमियागर the alchemist भन्ने किताब पढेपछि फेरि म आफूलाई पनि कस्तो लाग्यो भने आफ्नो लक्षण के हो भनेर तत्काल सुरुमा मान्छेलाई थाहा हुँदो रहेछ कि गर्दै गएपछि कसैलाई वर्ष दिन लाग्ला, कसैलाई 4-5 वर्ष, कसैलाई 10 वर्ष लाग्छ कि मेरो लक्ष्य के हो भन्ने पत्ता लगाउन। अनि त्यो ए मेरो लक्ष्य यही रहेछ जस्तो लाग्छ।
सुन्दर,
सुरु सुरुमा चाहिँ म किताब लेख्छु जस्तो लाग्थ्यो मलाई होइन।
ए
8-10 वर्ष यो क्षेत्रमा काम गर्दै गएपछि म किताब लेख्दिनँ जस्तो लाग्न थाल्यो, किनभने I am not made to be a writer. म त लेखक बन्न जन्मेकै भन्ने रहेछ नि त, म त लेखकहरूको पढ्न जन्मेको रहेछु जस्तो लागेर अहिले मलाई लेख्न मन लाग्दैन।
यसरी आफूलाई
त्यो भएर त्यो एउटा त्यो चाहिँ मेरो फेटमै लेखेर आएको, पढ्नु तैँले यो बोल्नु भनेर ल्याएको।
ए है
अब आउँदाखेरि धेरै अच्युत घिमिरेहरू चौतारा चौतारामा थिए। मैले पहिला माइक पाएँ किनभने म त्यहाँ मेरो त्यो ग्रहले तानेर फेरि त्यहाँ पुऱ्यायो नि त।
ए सुन्दर, धेरै औषध घिमिरे।
त्यो भएर स्वर मेरो मिठो होइन, अरूहरू पनि त्यसै गरी बोल्थे, किताब पढ्थे होइन, तर मैले चाहिँ पहिला प्लेटफर्म भेटेँ क्या। अनि प्लेटफर्म भेटेपछि त्यो सुन्दा सुन्दा मान्छेमा के भयो भने एउटा गायकको सारेगम जस्तो एउटा डेभलप हुँदै गयो म भित्र, अनि मान्छेलाई त्यही चिज मन पर्दै आयो। अब मैले 26 वर्ष भयो रेडियो मतलब अडियोमा काम गर्न सुरु गरेको, अब 2 वर्ष यता त म रेडियोमा छैन होइन, अडियोको काम चाहिँ गरिरहेको छु। 26 वर्षको अडियो करियरमा मैले कसरी आफूलाई डिभाइड गर्छु भने 56 सालबाट सुरु गरेँ, 60-61सम्म एउटा धारको श्रोता थियो मलाई सुन्ने, 60 पछि फेरि 65-66सम्म एउटा 5-5 वर्षमा पुस्ता फेरिँदै गयो क्या। यदि तपाईँले सुन्छु भन्नुभयो भने, यदि तपाईँले सुन्नुहुन्थ्यो भने सम्भवतः 60-65तिर सुन्नुहुन्थ्यो। अहिले तपाईँले सुन्नु, तपाईँको त्यति बेलाकै ह्याङ बोलिरहेको छ, अहिले फुर्सदले भ्याउनुहुन्न होइन।
सही, एकदम सही।
अनि त्यो प्रत्येक 5 वर्षमा नयाँ नयाँ पुस्ता गर्दै जाँदा त 5-6 पुस्ता बिताएँ नि त मैले रेडियो श्रोताको। त्यो भएपछि कस्तो भयो भने सुन्ने मान्छेलाई चाहिँ त्यति बेलाकै फ्लेभर मिठो भइरहेको हुन्छ।
है है,
अब अहिलेको चाहिँ भर्खर भर्खर नयाँ कोही आउँदै गर्छन्, अनि तपाईँलाई त्यो हामी भित्र अहिले अँध्यारो कोठामा छौँ, बाहिर घाम लागेको छ कि के छ थाहा छैन।
सही हो।
तपाईँले बाहिर गएर आएर घाम लागेको छ भन्नुभयो भने तपाईँले देखेको घाम बेग्लै हुन्छ, मैले अनुमान गर्ने घाम दिउँसो 12 बजेको घाम लागेको छ कि बेलुका 6 बजेको पहेँलो घाम छ कि होइन, बिहान 7 बजेको अर्ली घाम छ कि जस्तो खालको हुन्छ नि।
हो नि, हो नि, सत्य होइन।
अनि त्यो श्रोताको पनि त्यही हो। अब 56देखि 61 सालसम्म मलाई सुन्ने मान्छेलाई बहुतै राम्रो लागेको हुनसक्छ, तर फेरि 70देखि 75सम्म सुन्नेलाई चाहिँ ठिकै ठिकै अलि राम्रै बोल्थ्यो केटो जस्तो लागेको हुनसक्छ। कसैलाई कस्तो लाग्यो, मतलब फरक फरक खालको बोध हुन्छ। ती सबैको एकुमुलेसनमा के भयो भने समग्रमा साहित्य मन छुने चिज उसले पढिरहेछ, बुझ्ने गरी पढिदियो। त्यो भएपछि त्यो एउटा सिन्ड्रोम शब्द चाहिँ अलिक नराम्रो हुन्छ होला, त्यो एउटा ट्र्याप बन्न गयो मेरो होइन। त्यो आवाजको ट्र्यापले तान्दै गएपछि मान्छेलाई अनि त्यसैमा आदि हुँदै गएर बहुसङ्ख्यकले सुन्न थालेपछि म ग्रोथ हुँदै गएँ। श्रोतालाई पनि एउटा पढ्ने राम्रै पढिरहेछ यो केटाले, यसको बानी पर्दै गयो। त्यसपछि अर्को मान्छेको ग्रहण गर्नलाई अलिक टाइम लाग्ने भएको हो खासमा चाहिँ।
हजुरले अघि साहित्य भनिहाल्नुभयो होइन, साहित्य लेखिन्छ कि हुन्छ?
साहित्य त लेखिन्छ, हुन्छ, दुइटै हुन्छ होला होइन।
अनि हजुर त साहित्य पढ्नुहुन्छ नि त फेरि, के हो त्यो चाहिँ फेरि?
होइन, अब पढ्ने त अब यसलाई अभिव्यक्तिको तरिका हो है।
How can you do that?
अब भिजुअल कार्यक्रम एउटा प्रस्तुति भयो भने फेरि लेख्दाखेरि पनि त टेक्स्टमा हामीले प्रस्तुत गर्छौँ नि, कति राम्रो आर्टिकल लेख्छ नि कसै कोही मान्छेले, एउटा सिङ्गो पोडकास्ट हेरेको भन्दा पनि राम्रो गरी कसैले लेख्न सक्ने क्षमता हुन्छ कोहीको। जसरी हुन्छ एक्सप्रेस गर्नु पर्यो। त्यो अनुभूत त सबैलाई भएर बस्छ नि, त्यो भित्र आएर अनुभूत जसलाई पनि हुन्छ, त्यसलाई प्रकट गर्ने कसरी भन्ने कुरा मात्रै हो होइन। अनि प्रकट गर्दाखेरि लेख्नेले चाहिँ साहित्यमा लेखेर लेखेर प्रकट गर्नुहुन्छ, मैले चाहिँ पढेर प्रकट गर्छु क्या, त्यसलाई कसरी इम्फासाइज गर्ने मैले होइन, राइजिङ फलिङलाई कहाँनिर दिने स्ट्रेस, अब रामभन्दा रामलाई कसरी उच्चारण गर्ने, सय भन्दा सयलाई कसरी उच्चारण।
यही त म यहीँ छुन खोजेँ, मैले यही छुन खोजेँ। सुन्दर
जस्तो हामीले पत्रकारिताको तालिम गर्दा समाचार पढ्दाखेरि चाहिँ 8848 मिटरको सगरमाथाभन्दा 6656 मिटरको फलानु हिमालको नाम चाहिँ अलिक सानो स्वरले र अग्लोलाई अलिक चर्को स्वरले लिनु होइन। आज बिहान फलानु ठाउँ जाँदाखेरि गाडी पल्टेर 25 जनाको मृत्यु भएको छ भने 25 जनाको मृत्यु भएको छ त 25 जनाको मृत्यु भएको छ भन्छौँ नि हामी होइन।
भएको छ।
त्यो आवाजलाई दिने हाम्रो त्यो जस्तो अब पत्रिकामा चाहिँ अब भङ्गेरे टाउको अक्षर, पेज 1 को अक्षर, पेज 2 को अक्षर भनेर हामीले स्पेस छुट्याउँछौँ, यहाँनिर विज्ञापन दिने, यहाँनिर एङ्कर न्युज हाल्ने, यहाँनिर हेडलाइन हाल्ने, यहाँनिर अब रेडियोको हेडलाइन कसरी दिने त होइन, रेडियोको चाहिँ स्पेस कसरी दिने त भन्दा आवाजले दिने।
अलि धेरै
अनि त्यो कहिलेकाहीँ आवाज दिँदा दिँदै टक्कै रोकिएर साइलेन्ट गर्नु पनि फेरि स्पेस दिएको भयो क्या हामीले।
होइन। मलाई यहाँ आउनु मन लागेको। अघि हामीले एकचोटि कुरा गरिहाल्यौँ, साहित्य लेखिन्छ होइन, अब लेख्ने त एकजना हुनुहुन्छ नि त होइन, लेख्ने एकजना हुनुहुन्छ। त्यो कहाँनिर राइजिङ थियो, कहाँनिर फलिङ थियो, ठ्याक्कै त थाहा हुँदैन नि त, ठ्याक्कै त हुँदैन नि त, लेखेर छोडिएको हुन्छ। अब लामै थियो कि त्यो बिचमा ग्याप होइन, अथवा साह्रै छोटो ग्याप थियो र फेरि उठिहालेको थियो कि। तर हजुरको त्यो प्रेजेन्टेसन चाहिँ नि त आवाजमा चाहिँ यस्तो आइदिन्छ कि जहाँ चाहिँ अब कुनै कथा अथवा कुनै एउटा हरफको सबैभन्दा ठुलो त ग्याप त हो नि, ग्याप थिएन भने त्यसको के अर्थ हुन्थ्यो र होइन।
हजुर, हुँदैन,
तर हजुरले चाहिँ यसरी प्रेजेन्ट गरिदिनुहुन्छ कि होइन, मानौँ त्यो स्टोरी लेख्नेले एक तरिकाले लेख्नुभयो होला, तर हजुरको प्रेजेन्टेसन यस्तो भइदियो कि मान्छेहरूलाई त्यो जस्ताको तस्तै आफू त्यहाँ इन्भल्भ गराउन सक्यो, त्यो फिल्ममा लिन सक्यो। र साँच्चै भन्नुपर्दा हजुरले जुन जुन बुक पढ्नुभयो ती बुकहरू मान्छेहरूलाई कण्ठस्थै छ आजसम्म, बिर्सेनन् पनि होइन।
धेरैले सुन्नुभएको छ, धेरैले सुन्नुभएको छ
अब यो चाहिँ अभ्यस्त हुँदै हुँदै आएको हो कि अथवा अब हजुरले यो होइन लेख्ने साहित्य भन्दा पनि बोल्ने साहित्य चाहिँ आफूले क्रिएट गरेँ होइन, अब यो घमण्डले होइन है भन्ने लाग्छ कि लाग्दैन?
होइन, बुझेँ मैले।
It's going good भन्ने
लाग्छ लाग्छ केही कुरामा कसरी लाग्छ भने जस्तो अब मैले जानेर यस्तो गर्छु म भविष्यमा रेडियोको यस्तो मान्छे बन्छु भनेर सुरु गरेँ होइन, त्यो मैले देश सेवा पनि गरेँ होइन, होइन। रुचिको त्यही फेरि ग्रहवाला कुरा आउँछ है, त्यो ग्रहले मलाई घचेट्दै रुचितिर लैजान्छ नि त।
कहाँ लग्यो होइन।
रुचिको विषय भएको हुनाले म के गर्थेँ भने जस्तो हामी 9-10 कक्षामा पढ्दा मेरो एकजना साथी छन्, अहिले न्युजिल्यान्डमा इन्जिनियर छन्, ऊ चाहिँ हाम्रो त्यति बेलाको फर्स्ट बोय, म ठिकै ठिकै बोय होइन, अनि अर्ली स्कुलको।
ए
अनि अब मिन 50को बिदा हुँदा वा दसैँ भ्याकेसनमा हामी भेट भइरहने, कहिले ऊ मेरो घरमा आउने, कहिले म उसको घरमा। अनि ऊ चाहिँ कविता लेख्थ्यो त्यति बेलाबाट होइन, अहिले पनि फाटाफुट्टा लेख्छ, तर is an engineer, बिल्कुल इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर, दिवाकर भुजेल उसको नाम।
ओके।
अनि उसले चाहिँ लेखेर राखेको हुन्थ्यो, अनि तँ आइस पढेर सुना न, तैँले कति राम्रोसँग पढ्छस् भन्थ्यो कि। यो मतलब 8-9 कक्षामा पढ्दाको कुरा गर्दैछु म, 6, 7, 8 कक्षामा पढ्दाको।
पहिल्यै क्वालिटी हुने के होइन, सुन्दर।
अनि त्यो बेलामा त के भने अब तेरो कविता मैले कसरी पढ्न, तैँले पढे फिल लाग्छ क्या।
वाह।
भनेपछि उसले लेख्थ्यो, म बुझे पनि नबुझे पनि पढ्थेँ। अनि ऊ आनन्दले सुतेर सुन्ने, अँ तँ आएपछि त पढेको कति राम्रो लाग्छ यार भन्थ्यो। तर त्यति बेला त्यो केटाकेटीपनामै त्यो सिद्धियो। अहिले जब रेडियोमा बोल्न थालेर तपाईँले राम्रो बोल्नुहुन्छ पढ्नुहुन्छ भनेर तपाईँहरू जस्तै कसैले भनिदिनु भयो भने चाहिँ म उसलाई मिस गर्छु क्या, मलाई पहिलो प्रोभोक त उसले गर्यो नि जस्तो लाग्छ।
सुन्दर
अर्को मेरो एकजना दाई साथी पुरुषोत्तम घिमिरे मेरो छिमेकमा हुनुहुन्छ। यस्तो कहिलेकाहीँ हामी त्यति बेला टिभी एउटै घरमा नहुने, एउटा घरमा हुने, त्यो पनि ब्ल्याक एन्ड व्हाइट टिभी हेर्न त्यो होल टोलै जम्मा हुनु पर्थ्यो नि।
हो नि, हामीले पनि त्यसो गरे
त्यति बेला टिभीको त्यो अब रामायण महाभारत आउनुभन्दा अगाडि एकछिन टाइम पास गर्नु पऱ्यो, 8:15 आउँछ भनेपछि 7:30देखि 8:15 बिच त खालि के गरेर बस्ने त, चन्द्रमा हेरेर गफ त बोलिराख्न म सुनिराख्छु, मलाई कस्तो मजा लाग्छ भन्थ्यो उसले होइन।
खाली टाइम। वाह, कस्तो सुन्दर।
अनि त्यो भने के भने म केही केही विषयमा उसलाई प्रवचन केही कुराहरू गर्थेँ होला, अनि उसलाई राम्रो लाग्दो रहेछ भनेपछि एउटा झस्काइ उसले दिएको हो मलाई।
वाह,
अनि पछि पछि अब स्कुलहरूमा कुनै फङ्सनहरूमा बोल्ने बेलामा पनि प्यारेन्ट्स डेहरूमा ल ल अच्युतले बोल्छ भन्ने हुँदै गएपछि, अनि फेरि वाद विवाद वक्तृत्व कलाहरूमा भाग लिँदै गएपछि, अनि त्यो साँच्चीकै कुनै कुनै कम्पिटिसन जित्दै गएपछि बोल्दो रहेछु कि क्या हो जस्तो लाग्दै आएर त्यसैलाई मैले डेभलप गर्दै पछि मैले भने नि अघि त्यो the alchemist जस्तो पछि एक्सप्लोर भयो कि म त बोल्नैलाई बनेको रहेछु है जस्तो लाग्यो।
सुन्दर।
त्यो भएर बोल्ने काम चाहिँ मैले सिकिरहेँ, त्योभन्दा बाहेक अरू केही पनि जानिनँ कि फेरि अहिलेसम्म त्यसैमा मात्र अभ्यस्त भएँ।
धेरै राम्रो। के हजुरले त बोल्नका लागि पनि त कति धेरै बुक अब जति बुक प्रेजेन्ट गर्नुभयो त्यो बुक त हजुरले पढ्नुभयो नि त।
हो,
अहिले आउँछौँ हामी, यो अच्युतको अर्थ चाहिँ के हो भनिदिनु न है, सधैँ होइन टपमा रहिरहने।
कहिले च्युत नहुने नखस्ने। हजुर हजुर
वाह, छ त्यस्तै, बधाई छ हजुरलाई। अब आजसम्म चाहिँ कतिवटा बुक पढ्नु भएछ?
म्याडम, त्यो गनेको चाहिँ मैले राम्रोसँग छैन। I think मैले 500वटा उपन्यास त पढेँ होला।
उपन्यासै 500वटा?
फुटकर कथा त 1200-1500 पुग्यो होला, 26 वर्ष थोरै होइन नि त।
Oh my God.
उपन्यास अझ बढी पढेँ होला म किन भन्न सक्छु भने अहिले चाहिँ युट्युबमा आएपछि अडियोमा म उसमा आएको छु त अहिले सोसियल मिडिया प्लेटफर्महरूमा। अनि युट्युबमा आउँदा 2 वर्ष भयो मैले गर्न थालेको, 100वटा त पुगिसकेछ क्या 2 वर्षमै। तर अहिले चाहिँ फुल यही काम मात्रै गर्छु नि त।
2 वर्ष।
पहिला रेडियोमा हुँदा त मैले ओभरअल प्रायः म म्यानेजमेन्टमा रहेँ रेडियोको पनि होइन। अब त्यो टेक्निकल पाटो, न्युजको पाटो, प्रोडक्सनको पाटोलाई जोड्ने संयोजक जस्तो रूपमा काम गरिरहेँ। प्रशासन मतलब बोसहरूसँग पनि कामदारहरूको पनि ब्रिज गर्ने खालको पाटोमा काम गरिरहेँ। त्यो भएर मलाई त्यो बेलामा त प्रोग्राम भनेको हप्तामा एउटा दुईवटा गर्ने मात्रै, दुईवटा प्रायः दुईवटा हुन्थ्यो मेरो हप्तामा। एचबिसीमा काम गर्दा पनि हप्तामा दुईवटा थियो, उज्यालोमा आएपछि नि हप्तामा दुईवटा थियो। त्यो भएर मैले टाइम क्यालकुलेट गरेर एकपटक निकालेको थिएँ, लगभग त्यति पढेँ होला, 500 त मिनिमम पढेँ नै उपन्यासहरू मैले।
Oh my God. अब मसँग जिज्ञासा नि त, अहिले हामी आउँछौँ। अब कति धेरैको कर्णप्रिय आवाज हो हजुर होइन, आवाज मात्रै होइन, हजुरले धेरैलाई किताब पढ्ने बनाउनु भयो, धेरैलाई कतिलाई बोधमा पुर्याउनु भयो, कतिलाई ज्ञान दिनुभयो, कतिलाई सूचना दिनुभयो। सबैले जसले आज हामीलाई अझ यो जेन्जी पुस्ता ज्यादा होला हजुरलाई सुन्ने होइन?
हरेक बखतका जेन्जी जेन्जी त अहिले पो एक्सप्लोर भयो नामले त होइन, जेन्जी त सबै जेन्जी त्यति बेला।
ओके, त्यो बेलाका युवा होइन। अनि कमेन्ट गर्नु होला हजुरले कहाँ कहाँबाट सुन्नुहुन्छ, सुन्नुभयो। धेरै त विदेश बस्नु हुनेहरूलाई सुन्नुभयो होला, किनभने किताब पुगेनन् उहाँ, तर हजुरको आवाज त पुग्यो नि त होइन। के के सुन्नुभयो होइन, के के उहाँले त कविता सङ्ग्रहहरूदेखि लिएर बालकृष्ण समका, लक्ष्मी देवकोटाका कविताहरूदेखि लिएर कति धेरै उपन्यास त म हेर्दै थिएँ हिजो पनि होइन फर्काएर। Very nice. अब मलाई यही बिचमा एउटा जिज्ञासा छ, त्यसपछि हामी अघि बढ्छौँ। यति धेरै बुक पढ्नुभयो, हुन त जुन पढे पनि केही न केही त सिकिरहेकै हुन्छ होइन। मलाई एउटा साह्रै हजुरले पढ्नुभएको र साह्रै घतलाग्दो त कथा सुन्न मन छ, जुन कथा हजुरको जीवनमा पनि होइन इम्प्याक्ट भयो, र एउटा बुकको समरी मलाई बिल्कुलै सुन्न मन छ हजुरको मुखबाट।
कथा चाहिँ कृष्ण धरावासी दाईको झोला जतिको दमदार त मलाई कुनै पनि लाग्दैन है, यो 100 वर्षकै अब्बल कथा भन्छु म।
सानी त रोयो पनि होइन, तिमी त त्यो कथाको त्यो रै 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 आवाज आउने साथ रुन्थ्यौ।
अब त्यो कारुणिकताको पाटो एउटा भयो, फ्याक्टलाई उहाँले चाहिँ इतिहासलाई एकदम बुझ्ने गरी सरल रूपमा प्रस्तुत गराइदिनु भएको छ होइन। त्यो दीर्घकालिक भयो, सधैँ कहिले पनि त्यो एक्सपायर नहुने कविता के अरे कथा।
कथा।
मैले त्यो भाग्यवश भेटेँ उहाँको त्यो झोला कथा सङ्ग्रह, मैले पहिलोचोटि भेटेपछि यो कथा पढ्नु पऱ्यो भनेर उहाँसँग अनुमति लिएँ। उहाँ जापानै बस्नुहुन्थ्यो त्यति बेला, पढे हुन्छ भनेर भन्नुभएपछि त्यो पढेपछि होइन फेरि नेपालमा हुनुहुन्छ अहिले, त्यो पढेपछि धेरै मान्छेहरूले मन पराउनु भयो।
अहिले त अमेरिकातिर हुनुहुन्छ क्यार। ए
म आफूलाई पनि त्यो पढ्नै नसकेर दुई तिन ठाउँ भक्कानियो पनि होइन, त्यो कारुण्यताको हिसाबले पनि।
है है।
अनि अब त्यस्तो त अरू धेरै छन्। अब अनमोल मणि अहिले क्यानाडा हुनुहुन्छ, उहाँका कथाहरू पनि मलाई एकदम धेरै मनपर्ने। निलम कार्की निहारिकालाई अहिले उपन्यासकार भनेर हामी बढी चिन्छौँ। सुरुमा उहाँको त कथाहरू एकदम मलाई उहाँको हवन कथा सङ्ग्रह, बेली कथा सङ्ग्रह त एकदमै दमदार लागेको।
ए हो, मैले पढेँ
उहाँको कथा सङ्ग्रहको त त्यति बेला हामीले 2009-10तिर अडियो बुक सिडीमा बनाएर पनि बेचेको छौँ होइन।
है।
उहाँहरूले उ गर्नुभयो, मैले चाहिँ बोल्ने मात्रै काम गरेँ।
ओके, सुन्दर।
अनमोलजीको पनि बनाएको हो त्यति बेलाको। अनि अहिले पछिल्लो समय चाहिँ अर्को भोर भन्ने किताब लेख्ने जसले चाहिँ पद्मश्री पुरस्कार पनि पाउनुभयो, केशव राज गेवाली, अमेरिका बस्नुहुन्छ।
ए ए ए ए
उहाँको कथाहरूले पनि मलाई एकदम धेरै अहिले पछिल्लो समयको युवा पुस्तामा एकदमै दमदार कथा लेख्ने उहाँ पनि लाग्छ।
ओके।
अरू पनि हुनुहुन्छ, मैले ठ्याक्कै सबै त सम्झिन सकिनँ अहिले। कथा त धेरैले लेख्छन् तर ठ्याक्कै मन छुने गरी लेख्ने कथाकारहरू क्या, सबैको नाम मैले टक्कै सम्झिन सकिनँ। मलाई केही केही मान्छे एकदमै उ लाग्छ।
ल न एउटा एउटा चट्ट कथा कुनै सुनौँ, मिठो
भनेको पुस्तक हेरेर वाचन गरेर होइन, पुस्तक भयो भने त मैले वाचन गर्नलाई मलाई गाह्रो पनि छैन, पाउन सकिन्छ।
कथै सुनौँ। त्यसो भयो भने झन् राम्रो हुन्थ्यो। यहाँ पाइँदैन, खोजौँ न त, खोजौँ न। एउटा त सुनौँ न हजुरको मुखबाट भाइ, कस्तो मनपर्छ भने नि। अझ ब्याकग्राउन्ड्समा लगाएको त म्युजिक होइन, अनि हजुरले प्रेजेन्ट गर्नुभएको त्यो शैली लवज हो नि त। त्यो फेरि यो अडियो भनेर अडियो जस्तो पनि नलाग्ने कि, मानौँ कि म त्यही भित्र छु के, त्यसैको एउटा पात्र हुँ जस्तो फिल हुने नि।
म कतैको यही झोला कथा नै ठ्याक्कै देखिहालेँ, एउटा छोटो चाहिँ नि म यसको टुक्रा पढ्छु नि त है।
प्लिज।
एक, पिताजी वृद्ध भए पनि त्यसबेला मेरी आमाको उमेर 27 वर्षको मात्र थियो। जेठीपट्टिबाट 4 सन्तान भई श्रीमती खसेपछि मेरा पिताजीले आफूभन्दा 40 वर्ष कान्छी केटी मेरी आमासँग विवाह गर्नुभएको थियो। लोग्ने मान्छेको उमेर नखोज्ने चलनले बालविवाहबाट छोरीहरूको जीवन नारकीय पार्ने जमाना थियो त्यसबेला। म 11 वर्ष भइसक्दा पनि मेरी आमाको कोखमा अरू सन्तान आएनन्। जेठीपट्टिका दाजुहरू जवान जवान थिए। माइला दाजुकै छोरो पनि मभन्दा 2 वर्ष मात्र कान्छो थियो। दाजुहरू सबै छुट्टिएर बसेका थिए। सानो बिरामीले पिताजीलाई लग्यो। पिताजी त्यति चाँडै खस्नुहोला भन्ने सोच कसैको पनि थिएन। तर केही दिन अघिदेखि पिताजी अनौठो अनौठो कुरा गर्न थाल्नुभएको थियो। एक दिन उहाँले आमालाई भन्दै गरेको सुने, कान्छी, तैँले मलाई यस बुढेसकालमा साह्रै स्याहार गरिस्, तँलाई पछि भगवान्ले पनि हेर्लान्। केही गरी म मरिगएँ भने तैँले सती नजानु, यस छोरालाई हुर्काएर बस्नु। बुबाको कुरा सुनेर आमा झर्किनु भएको थियो। यी बुढाले पनि के के अभासी कुरा बोलिरहनु परेको होला, यति चाँडै को मर्छ र? मृत्युको के भरोसा छ र काली, जति बेला पनि त मर्न सकिन्छ। तर बुबाको त्यो भनाइले आमालाई भित्र कतै मनमा चिसो पसे जस्तो भएको थियो। म केटाकेटी, मलाई खेल्नमै रमाइलो लाग्थ्यो, तर मेरा निम्ति पनि कामहरू प्रशस्त छुट्टिएका थिए।
कस्तो राम्रो, मानौ कि गफगाफ हुँदैछ होइन दुईजनामा। म यति छोटै पनि मतलब एउटा कन्सेप्ट बनाइहालिन्छ कि कस्तो, मतलब धेरै पढेर यस्तो हुन्छ कि पहिले चलाउनु।
पढ्दा पढ्दा त होला, त्यो चाहिँ पढ्दा पढ्दा एउटा चाहिँ इन्भर्न मिठास आउनै पर्यो, त्यो चाहिँ जसको पनि।
यस यस
अब फेरि एउटा कस्तो भने बोल्न जो पनि सक्छ मिडियामा, मेरो चाहिँ चलन त्यो छ होइन। अब जस्तो हामीले समाजमा बोल्ने चलनमा लाटालाटी भन्छौँ नि, उनीहरू बाहेक शब्द फड्कार्न सक्ने जसले पनि म सक्छु र तपाईँको जस्तो आवाज छ र भन्नु पर्दैन कसैले पनि, बोल्न जो पनि सक्छ। तर त्यो बोलेको मोडुलेसनलाई मिलाउँदै जाने हो कि प्र्याक्टिसले बनाउने हो होइन। अब 56 सालमा मैले बोल्दाको आवाज यस्तो थिएन नि, अर्कै खालको थियो। त्यति बेला इन्भर्न मिठो आयो, मिठोपनालाई उनीहरूले स्वीकार्यो मान्छेहरू जसले सुन्नुहुन्थ्यो। पछि त्यसलाई मैले बोल्दा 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 त्यो एउटा डेभलप भयो त्यो प्याटर्न, त्यही प्याटर्नलाई मन पराउँदै जानुभयो।
होइन,
अनि अब म प्याटर्नमा यति अभ्यस्त भएँ कि मलाई किताब दिनुभयो भने पहिला हेर्नु पर्दैन, यहीँ बस्यो पल्टाउने बित्तिकै त्यही फिल्डमा पढ्न सुरु गरिहाल्छु। त्यो त बानी नै त्यही भयो। अब अङ्क छ कि त्यहाँ विशेषण छ कि होइन, सब्जेक्ट हो कि अब्जेक्ट हो कि भव बोलिरहेको छु कि अभ्यस्त भूतकालमा छु कि त्यो बोल्दै जाँदा एकैछिनमा हुन्छ, त्यो त रोक्नै पर्दैन।
अघि थाहा हुन्छ होइन आउँदा आउँदै।
1 मिनट 1 सेकेन्ड पनि नरोकिकन जुन किताब पनि पढिहाल्छु।
आहा है।
नेपाली त मलाई गाह्रो नै हुँदैन।
अनि फेरि अर्को कुरा हजुरले के पनि सिकाइदिनु भयो भने, हामी त लगभग नेपाली बिर्सिसक्यौँ नि त होइन। अनि त्यो कहाँ रोकिने, कहाँ होइन राइजिङ जाने, कहाँ फलिङ जाने, कहाँनिर चाहिँ मान्छे मतलब भक्कानिँदा कसरी प्रेजेन्ट हुने, त्यो सिकाइ पनि साथसाथै भयो कि?
हो हो, त्यसमा अघि मैले भने नि, जस्तो मैले चाहिँ you will be made for what you are made for भन्ने अघि भने नि जुन, त्यो चाहिँ मैले गर्दै आउँदाखेरि मैले चाहिँ देश सेवा गर्छु भनेर यो गरेको होइन भने नि अघि।
प्लिज
तर अब आजकल चाहिँ म फेरि साँच्चीकै देश सेवा गर्छु, किनभने मैले राम्रो चिजलाई गर्नुपर्छ जस्तो मलाई फिल आउँछ कि।
सेवा साँच्चै
त्यो सुरुमा त मैले अब एउटा काम गर्नै पर्यो भन्ने हिसाबले मात्रै गरेको काम थियो।
भयो नि त।
पछिल्लो समय मैले जब रेडियो छोडेर अब अडियो बुकमा लाग्छु भनेर सुरु यसलाई प्रोफेसनली सुरु गर्छु भनेर लागेपछि मैले केही गुगलहरूमा रिसर्च गरेँ। अब त्यो गुगलै हाम्रो त भरपर्दो माध्यम। अनि रिसर्च गर्दाखेरि के निस्क्यो भने अडियो बुक भनेपछि प्लेनमा पढेकोलाई अन्तर्राष्ट्रिय मान्यता बढी त्यसमा रहेछ होइन। प्लेन एको र यहाँ बस्ने चकमन्न स्टुडियोमा धुन बिना पढ्ने, त्यस हिसाबले मेरो फरक छ अरूको भन्दा। म चाहिँ धुनसहित पढ्ने। अब धुन नै पढ्दा पनि मैले बोल्नुभन्दा अगाडि पनि रेडियोमा ब्याकग्राउन्ड म्युजिक त बज्थ्यो नि त, एउटा फ्लुट बजिरहेको हुन्थ्यो सुरसुदाको कसैको, अनि त्यसपछि त्यसमै त्यो फ्लुटको आधारमा एकदमै भावुक मात्रै भएर हामीले पढ्ने गर्थ्यौँ होइन। अनि त्यो ट्रेन्डलाई मैले जानेर होइन अन्जानमै गर्दै जाँदाखेरि हुन गएको है। फेरि रङ्गेसारी गुलाबी चुनरिया होइन, जाउँ में तोपे बलिहारी जस्ता अब त्यो मोरा पापी जिया नै माने, फरक खालको त्यो रागहरू जसले चाहिँ भावहरूलाई फरक फरक रूपमा हामीलाई बगाउँछ, त्यसमा लिएर आएँ। अनि कोही कोही मान्छेले सुरु सुरुमा के भन्नुहुन्छ नि, म्युजिक किन बजाएको, म्युजिक किन बजाएको भन्नुहुन्छ। त्यो प्रत्यक्ष म्युजिक नबुझ्ने मान्छेलाई त्यति बेला झिझो लागेको हो कि त्यो हाम्रो माइन्डमा चाहिँ यति सेटल गराउँछ त्यो म्युजिकले, त्यो तपाईँलाई थाहा नपाइकन अननोइङली त्यो म्युजिक मन पर्दै जान्छ।
त्यसले
अहिले तपाईँ हेर्नु होला टिकटकमा किताबहरूको विज्ञापन गर्नु पर्यो कुनै पनि किताबको भने रङ्गीसारी गुलाबी चुनरिया त्यो तन मन चरण पे बारौँ त्यही नै राखेको हुन्छ।
आउँछ है, सेट भइसक्यो है।
त्यो म्युजिक त उनीहरूले बनाउँदा किताबको लागि बनाइदिएको ब्याकग्राउन्ड थिएन नि त।
हो नि। नेपाली म्युजिक चाहिँ थिएन यति यो रागहरू पस्किने।
हो, त्यति बेला के थियो भने नेपाली म्युजिक त्यस्तो दमदार थिएन, त्यही फ्लुटहरू मात्रै बढी थिए। अब अलिअलि क्लासिकल भए पनि कुनाकानीमा कता कता हुन्थ्यो स्कुलिङहरू। अनि मैले चाहिँ सबभन्दा सुरुमा एकजना इटालियन बोससँग काम गरेँ, क्लाउडियो रकी। उहाँ चाहिँ इटालियन भए पनि इस्टर्न क्लासिकल म्युजिक र वेस्टर्न क्लासिकल म्युजिक जम्मै बुझेको व्यक्ति, म्युजिसियन नै हो आफै होइन। अनि उहाँले ल्याएर राख्नुभएको लाइब्रेरीमा चाहिँ त्यो इस्टर्न भ्यालुएबल म्युजिकहरू थियो। 50 glorious classical years of India भन्ने 5-6 वटा सिडीको प्याकेज थियो। त्यति बेला त्यसलाई पृष्ठभूमिमा राखेर वाचन गर्न थालेँ मैले। त्यति बेला न कपिराइटको इस्यु थियो, न यस्तो इन्टरनेट सोसियल मिडियाहरूमा न्यू मिडियामा अहिले त धेरै छ नि, न केहीमा जान्थ्यो न केहीमा जान्थ्यो, रेडियोमा सेवाको हिसाबले गर्दै गयो नि त।
ए अहिले चाहिँ छ ल।
अनि 2010-12 पछाडि त बिस्तारै यो इन्टरनेटहरू बढ्दै आयो, फेसबुक बढेपछि अझ धेरै बढ्यो। अनि जताततै कपिराइटको इस्यु हुन थालेपछि अनि रेडियोमा गरुन्जेल चाहिँ हामीले अब सेवा त हो, कसैको यहाँबाट हामीले आर्थिक पैसा लिएको छैनौँ भनेर रेडियोले पनि लिएको हुन्थेन, उनीहरूले मलाई तलब दिएर राखेको थियो। मैले अरू कामको अलावा त्यो वाचन गर्ने काम गर्थेँ, मान्छेहरूले मन पराइदिएको हुनाले, र हामीले सेवाको रूपमा साहित्यलाई प्रचार गर्ने गरी गरेको थियौँ। त्यसमा कसैले कसैलाई पैसा दिनु पर्दैन थियो। तर पछि मैले जब रेडियो छोडिसकेपछि त त्यो म्युजिक त इन्टरनेटमा राख्दा त फेरि कपिराइट लाग्छ। त्यो भएर कतिपय रेडियोमा बोलिरहेका त्यो सामग्री पनि युट्युबमा तपाईँले भेट्नुहुन्छ, त्यो मैले राखेको होइन है, त्यो कुनै पनि मैले राखेको होइन। मान्छेहरूमा यस्तो भ्रम छ कि अच्युतले नै गरेको हो अनि पैसा त कति कमायो होला अनि होइन।
ए त्यही भने त्यो श्रुति सम्वेक भनेर आएको हजुरको होइन?
श्रुति सम्वेक च्यानलको नाम, त्यो नाम फेरि जब मैले नाम पनि जसले पनि राखिदिन्छ होइन, त्यसमा पनि हामी भ्रममा नपरौँ।
त्यही भने।
हिन्दी म्युजिक बाहेक अहिले नेपाली म्युजिक छुट्टै छ होइन। नेपाली क्लासिकल गाउने बहिनीहरूले त्यो छुट्टै मेरो लागि मात्रै गाइदिनु भएको म्युजिक छ। त्यो म्युजिकमा बजेको बुलबुल कम्युनिकेसन भन्ने लोगो राखेको अथवा तल बुलबुल कम्युनिकेसनले प्रोडक्सन गरेको भनेको कन्टेन्ट मात्रै कमर्सियल कन्टेन्ट हो। त्योभन्दा अरू कुनै पनि कन्टेन्ट तपाईँले जति पनि सुन्नुहुन्छ त्यो न मैले काम गर्ने रेडियोले राखेको हो न मैले राखेको। हामी दुइटैले एउटा एपिसोड पनि राखेर त्यहाँबाट पैसा कमाएका छैनौँ। त्यो चाहिँ बाहिर बुझाइ गलत छ क्या, उनीहरूले त्यो राख्दै पैसा कमाएर कति कमाइसक्यो होला भन्ने बुझाइ छ, त्यस्तो होइन।
ए ए ए ए तर त्यो जसले राख्नुभयो उहाँले पनि त्यो गीतलाई नै तिर्नुपर्छ धेरै त।
त्यो त यतिसम्म बदमासी गरेको छ कि मैले बोलेको ठाउँमा बिचमा जहाँ म्युजिक उठाएको छ त्यो पनि काटेर अनि जोडिदिएर त्यो सकेसम्म युट्युबलाई झुकाउने गरी राखेको छ कि त्यसरी। अब त्यो एक हिसाबले इन्टरनेट बढ्दै गर्दा चाहिँ त्यो गर्दा म पनि खुसी थिएँ, ए मलाई प्रचार गरिदिरहेछन् कसैले भन्ने लाग्थ्यो मलाई चाहिँ। त्यो त्यसरी गरेर पैसा कमाउन सकिन्छ अथवा कमाउला भन्ने खालको सोच पनि थिएन। गरौँ न त, उनीहरूले कमाइरहेछ, तपाईँले विरोध गर्नुपर्छ नि, ठिकै छ त मलाई नै फैलाइदिरहेछ भन्थेँ म त्यति बेला।
अहिले चाहिँ
किनभने मलाई जहिले पनि त्यो अरूले चिनोस् भन्ने कुराको राम्रो पोजिटिभ रूपमा चिनोस् भन्ने कुरामा जहिले पनि लोभ लागिरह्यो कि त्यो सानैदेखि बाटै त्यही भयो, पैसा कमाउनु पाए जोसुकैले चिनोस् नचिनोस् भन्नेसँग मतलब भएन होइन। राम्रो हिसाबले सबैले चिनोस् भन्ने भएपछि पैसाको बाटो सोचिएन, ठिकै छ नि त मलाई प्रचार गरिदिरहेको। केही साथीभाइहरूले चाहिँ जस्तो अनिल घिमिरे आकार पोस्ट भन्ने उहाँको एउटा ब्लग थियो, मलाई लाग्छ सम्भवतः मेरो पहिलो प्रचार गर्ने उहाँ हो, एकदमै राम्रो गरिदिनु भएको उहाँले।
ए
त्यति बेला त I don't think उहाँले पनि कमाउने गरी राख्नु भएको थियो। त्यो ब्लग स्पट निःशुल्क थियो कि। अनि पछि रामशरण श्रेष्ठ भन्ने एकजना उहाँको चिसापानी ब्लग भन्ने थियो, त्यसमा पनि उहाँले निःशुल्क नै, केही मान्छेहरूले पहिला एकदमै निःशुल्क त्यो भर्खर भर्खर इन्टरनेट आउनु थालेको अनि इन्टरनेट बुझ्ने मात्रै पुस्तालाई त्यति बेलाको जेनजीहरूलाई प्रभाव हुने गरी तिनै जेनजीहरूले राखिदिनु भएको राम्रो थियो। पछि युट्युब आएर चाहिँ कमर्सियलाइज झन् धेरै भयो, त्यसपछि मान्छेहरूले यसको प्रोग्राम राख्यो भने त तुरन्त मोनिटाइज हुन्छ, पैसा कमाइन्छ भनेर राख्दो रहेछन्। अनि बढ्दै बढ्दै गएपछि त त्यो यति तीव्र भयो कि मेरो रेडियोमा पनि त्यो स्वर आउन थाल्यो, मलाई पनि आउन थाल्यो कि यो के गरे तपाईँहरूले भन्दा हामीले त गरेको होइन। त्यसलाई बन्द गर्दैको हैरान धेरै समय लाग्यो त्यो गर्नलाई। अहिले पनि कम्प्लिट बन्द छैन, त्यो रोक्न खोज्दा खोज्दा नि सकिँदो रहेनछ, तर अधिकांश चाहिँ बन्द गरिसक्यौँ अब।
हो नि, हो नि। ओके, कति अब हजुरको त आवाजै लोगो भयो होइन, अच्युत घिमिरेको आवाज लोगो होइन।
काइन्ड अफ अब त परिचय नै त्यही भयो। हजुर
अब यो आवाज चाहिँ हजुरको अहिले आएर चाहिँ साधना, अभिव्यक्ति, जिम्मेवारी अथवा के हो हजुरका लागि अहिले चाहिँ आवाज?
यस्तो हो बिनुजी, त्यसमा चाहिँ मेरो एउटा फरक मत के छ भने नि, त्यसरी हेर्दा चाहिँ हो, मैले दाहाल गेनेदीसँग पनि काम गरेँ। एकपटक नेपालमा रेडियोकर्मी भनेर चिन्ने दाहाल गेनेदी बाहेक दोस्रो मान्छे नै छैन कि जस्तो लाग्थ्यो, त्यति पपुलर हुनुहुन्थ्यो उहाँ होइन। किनभने खुल्यो खुल्यो जदौको जस्केलो तपाईँलाई स्वागत छ भन्दै सुरु गरेको कार्यक्रम चाहिँ पूर्वदेखि पश्चिमसम्मका नेपाली सबैले सुनेको एकदमै ठुलो फ्यान फ्लो गर्न सक्ने व्यक्ति।
जेदो दाल यज्ञनिधिको
आज उहाँ बित्नुभएको वान डिकेड पनि भएको छैन। उहाँलाई तपाईँ हाम्रो पुस्ताले चिन्ला, अर्को यो पछिल्लो समयको साथीभाइलाई दाहाले गिनी क्या भन्यो भने उहाँ को भन्छ कि। त्यो भएर हामीले कीर्ति अथवा हामीले क्या ठुलो काम गऱ्यौँ भन्ने जुन कुरा गरिरहेको हुन्छौँ नि, त्यो चाहिँ मलाई त्यस्तो लाग्दैन। म बाँचुन्जेलको परिवेशलाई मैले कसरी लिन सकेँ होइन, म बाँचुन्जेलको परिवेशमा म प्रतिष्ठित भएर मेरो सोसाइटीमा राम्रो गरेछ भनेर तारिफ गरेर बाँचेँ भने त्यो नै ठुलो कुरा हो। मैले लङ रनलाई के के न गरौँला भन्ने सोचेकै छैन, त्यो गर्न पनि सकिँदैन कि होइन।
कति राम्रो, कति राम्रो, कति सुन्दर,
अब जस्तो किताबै लेख्नेहरूमाथि पनि आजकल मेरो बोध कस्तो छ भने किताब लेखेर कीर्ति राख्यौँ भन्छौँ नि हामी। मैले 65-70वटा किताब लेख्ने लेखक, कलेज पढाउने व्यक्तिहरू पनि भेटेको छु, तर तपाईँले चिन्नुहुन्न उहाँको नाम होइन। अनि फेरि एउटै किताबले अमर हुने मान्छे पनि भेटेको। अब जीएस पौडेल दुईवटा, एक सरको माया र पहेलपुर लेख्नुभयो, उहाँको किताब यति धेरै त्यो मान्छेहरूले मन परेर दुईवटा किताब लेख्नु भएको छ। मलाई त्यो कता गयो के गर्यो कसले पढ्यो पनि मतलब छैन, आफ्नो काममा मालदिप्समा हराइरहनु भएको छ होइन। कोही कोही एउटै किताबले पनि असाध्यै पपुलर हुनुभएको छ। अनि अब त्यो धेरै लेख्नेको पनि काम छैन, थोरै लेख्नेको पनि। मैले भनेको उहाँ बाँचुन्जेलको परिवेश होइन, लङ रन भनेको तपाईँ हामी बाँच्ने म्याक्सिमम् 80 वर्ष एभरेज, 70-80 वर्ष। चेतना आउँछ 14-15 वर्षबाट त्यो जित्छु भन्ने अथवा त्यो लिड गर्ने चेतना आउँछ। 15 वर्षदेखि 80 वर्षको बिचसम्म तपाईँ पुरै बाँच्नुभयो भने 65 वर्ष तपाईँले रजगज गर्ने होइन। त्यो 65 वर्षको बिचपछि तपाईँ हामी सकिएको भोलिपल्ट पर्सिपल्टदेखि 13 दिनसम्म चाहिँ त्यो सेतो लुगा हुन्जेल सम्झना हुन्छ, यस्तो थियो त्यस्तो थियो होइन।
सुन्दर,
बढीमा 1 वर्ष सम्झना हुन्छ, अर्को वर्षबाट श्राद्ध कहिले पर्छ भनेर सोध्नुपर्छ हो कि होइन। श्राद्ध गर्ने दिन पनि याद हुँदैन भनेपछि के कीर्ति राख्यो कि त्यो किताब त।
सुन्दर। हो नि।
अब ल हेर्नुहोस्, 22 सालमा मदन पुरस्कार पाएको शिरीषको फुललाई जित्ने गरी कुनै उपन्यासै आउन सकेन होइन। बिपीले त्यो 28 साल 25देखि 35को बिचमा, 35 त कहाँ हुनु, अझ 32-33मा उहाँ बित्नुभयो होइन।
सबै कति राम्रो।
33-34सम्म जस उहाँले लेख्नुभएको किताबले अहिलेसम्म धान्नु परेको छ, 4वटा 5वटा उपन्यासले लेख्नु भएको छ होइन।
जेल डायरीदेखि लिएर होइन, आमा छोरा र के पो थियो?
अनि त्यसभन्दा यता तपाईँले ल 20 सालदेखिको अहिले 60 वर्षको किताब 60वटा पनि छैन नि पपुलर होइन। अब तपाईँ किताब निस्किने कुरा गर्नुहुन्छ भने वर्षमा 300-400वटा किताब निक्लिन्छ, तपाईँ त्यो टियुको ISBN लिस्टबाट हेर्न सक्नुहुन्छ। खोइ त कीर्ति, किताब लेखेर कीर्ति हुने होइन रहेछ नि त। त्यही भएर लङ रनलाई दिन सक्ने हामीले कसैले होइन। अब यत्रो ब्रह्माण्डको सानो कणले के दिन्छ हो? आफू बाँचुन्जेलको सोसाइटीमा दुई चारजनालाई आफू प्लेजेन्ट हुने अर्कालाई प्लेजेन्ट दिन सक्यो भने बस सक्यो, त्योभन्दा बढी केही पनि हुँदैन।
ए दामी, सबभन्दा ठुलो उपलब्धि होइन।
हो, त्यो भएर के के न गर्छु भन्ने छैन मलाई त, त्यस्तो लाग्दैन। त्यो उति बेला पनि थिएन, त्यो पहिला करियर सुरु गर्दा म के के न गरौँला भन्ने थिएन।
सुन्दर सुन्दर।
एउटा चाहिँ के थियो भने सुरुको दिनमा रेडियोमा बोल्ने भन्दा त मैले त्यो एउटा श्री 5 महाराज धिराज वीरेन्द्र वीर विक्रमको शाहदेवको जन्मदिनको के शुभकामना पढेको थिएँ। ए 100 टेक गर्न लगायो नयाँ मान्छे, जानेको थिएन, किन मैले राम्रै भनिरहेको छु, किन धेरैचोटि लगाएको होला जस्तो लाग्थ्यो कि। अनि पढिसकेपछि घर बेलुका फर्कँदा भोलि बिहान बज्थ्यो, पुस 13 गते रेकर्ड गरेको पुस 14मा बज्थ्यो। सुत्दा पनि मलाई लागिरहेको थियो कि भोलि बिहान त उठ्ने बित्तिकै मलाई विश्वले चिनिसकेको हुन्छ, कम बोलेको छु मैले जस्तो लाग्यो। अब अहिले लाग्छ तपाईँहरू क्या सुन्छन् भन्नुहुन्छ, मलाई अहिले विश्वमा यत्रो ग्लोबमा यत्रो नेपालमा साहित्यिक मान्छे यति मध्ये कतिले चाहिँ सुनेको होला र जस्तो आजकल चाहिँ कम फिल हुन्छ क्या। त्यति बेला चाहिँ संसारले त्यहाँ बाटामा हेर्दा नि मुखमा कसरी हेऱ्यो नि चिनिरहेको छ यसले मलाई, हिजो त्यो राजाको शुभकामना पढेको थिएँ नि त जस्तो लाग्थ्यो कि। त्यो भएर त्यो हामीले जसरी सोध्छौँ त्यो उमेरअनुसार सोध्छौँ।
फरक पर्दै जाँदो रहेछ होइन,
अनि त्यो तपाईँ 40 प्लस भएर गइसकेपछि, 50 अगाडि गइसकेपछि चाहिँ तपाईँलाई त्यो एजुकेसन, तपाईँको काम, तपाईँको त्यो सोच्ने हेर्ने चिज, तपाईँ एमबिबिएस एमडी गरेर जानुभएको भए पनि त्यही आउँछ।
सबै फरक।
त्यो जिन्दगीभर नपढेर पुरै किसानको मात्रै काम गरेर बसेको मान्छेको पनि त्यही बोध हुन्छ, त्यही नै उसको पनि एक्नोलेजमेन्ट त्यही हुन्छ क्या।
सुन्दर।
टियुको प्रोफेसर हेर्नुहोस् तपाईँ होइन, जहाँको जे हेर्नुहोस् त्यो अब एउटै ठाउँको है, फेरि अब अमेरिकीहरूले हेर्ने अथवा बेलायतीहरूले हेर्ने, युरोपियनहरूले हेर्ने र फरक, हाम्रो इन्डिया, हाम्रो यो पाक भारतीय उपमहाद्वीपको मान्छेहरूको चेतना त्यही नै हुन्छ 50 गइसकेपछि। अब मानव चेतना त फेरि पश्चिमको पनि त्यही नै हुन्छ।
फेरि अन्तिममा पुग्दा त सबैको एकै होइन, एउटै तहमा पुग्यो
हो हो हो, त्यो भएर त्यो केही हामीले 20-30 वर्षको लागि एकदम तुजुक गर्दो रहेछौँ क्या। मैले समग्रमा हेर्दा है, म यस्तो, तँ साइन्स पढ्ने, म आर्ट्स पढ्ने, त हाम्रो त त्यो त सधैँको वार छ, त काङ्ग्रेस त कम्युनिस्ट त हाम्रो सधैँको वार छ होइन।
है, थियो नि त। अरे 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 त पहाडको म तराईको होइन, के के थियो।
कति वर्षलाई गरेको वार हो त त्यो? कति वर्षलाई गरेको वार हो र? लङ रनको वार होइन नि त्यो, सधैँ जित्ने होइन नि त्यसमा।
कति छिटै त्यो सकिँदो रहेछन् होइन, एक ठाउँमा आइपुग्यो।
सकिन्छ एकदमै त्यो टिक्ने त केही हुँदै हुँदैन कि त्यस्तरी, केही पनि टिक्दैन कि त्यो। तपाईँ खरानी हुनुपर्छ भन्ने चेत भएपछि केही टिक्दैन भन्ने कुरा राम्रोसँग थाहा पाउनु पऱ्यो कि। त्यो नाम थाहा पाएर पनि केही हुँदैन, नाम रहेर केही हुँदैन, नरहे पनि केही हुँदैन कि।
केही त भएन पनि नि त होइन। संसारका जुन जुन मान्छेहरू हामी हेरौँ, नेपोलियन बोनापार्टदेखि लिएर होइन, अलेक्जेन्डर the ग्रेटदेखि लिएर यहीँ पूर्वीय दर्शनमै कुरा गर्ने हो भने पनि, अब आज मात्रै बिहान म वात्स्यायनको किताब उचाल्दै थिएँ होइन, अब छिचोल्नै महिनौ लाग्छ ती बुकहरू लेख्नुभयो।
हो हो,
अब हामीले भनेर अमर हुने त होइन त, उनीहरू त गए जसै मरे होइन, भलै उहाँहरूको किताबले हामीसँग केही फरक चेतना लैजान सकिन्छ।
नाम लियौँ भयो के त अब त्यसपछि होइन, केही पनि हुँदैन नि सारमा, केही हुँदैन।
के त के भयो त होइन, के हुनु र?
नाम पनि 10 जनाको लियौँ हामीले, अब त्यहाँ त दसौँ करोड मान्छे मरिसके, अरब मान्छे मरिसके। त्यो भएर त्यसो भनेर फेरि सबै चिज छोड्ने भनेको होइन।
हुनु त केही त।
मैले आफू बाँचुन्जेलको परिवेशमा आफ्नो भनौँ न, अब अहिले एकदमै नेपालमा प्लेनको अवस्था छ, प्लेन चढ्नु पऱ्यो कि एकचोटि जीवनमा।
सुन्दर
सबैको मोबाइल हुन्छ, मोबाइल एकचोटि बोक्नु पऱ्यो कि त्यो चाहिँ होइन, खानेकुरा खानु पऱ्यो होइन सबै, तर विलासितामै रमाउनु पऱ्यो वा दुःखै सधैँ गरिरहनु पऱ्यो होइन। एउटा अनुभवलाई चाहिँ आफ्नो आफ्नो एराको अनुभवलाई गर्ने क्या।
सुन्दर
हजुरबाको पालामा साइकलै थिएन, उहाँको पालामा त्यो हिँडेर घोडा चढेर कहाँसम्म पुग्दाखेरि नै त्यही नै त्यो बेलाको सानो हुन्थ्यो, त्यो प्रेस्टिज हुन्थ्यो होइन।
जित्नुहुन्थ्यो।
समय अनुसारको आफूले उपभोग गर्ने, तर त्यसमै अभ्यस्त नहुने, म मान्छे हो भने थाहा पाउनु पऱ्यो कि।
सुन्दर। दामी दामी भाइ, यो बोध त्यही पुस्तकहरूले दिया हो कि यो भए?
हो, पुस्तकहरूले, उमेरले पनि, उमेर बढ्दै गएपछि त आउँछ पनि चेत होइन।
सुन्दर सुन्दर
अब पहिला सुरुमा त आफूले म सुल्टो सोध्छु भनेरै आउनु पऱ्यो, बिग्रिउँला भनेर डर हुन्छ नि त। किनभने त्यो राम्रो गर्दै गएपछि मान्छेले जिम्मेवारी यस्तो थपिदिन्छन् कि तपाईँ कविता प्रतियोगितामा 4-5 कक्षामा पढ्दा कसैको लिएर गएर सारेर फर्स्ट हुनुभयो भने अर्कोचोटिदेखि सेकेन्ड हुनु डर लाग्छ कि। त्यो भएर राम्रो मिहिनेत गरेर चोर्न नपर्ने गरी अनि पढ्न थालिन्छ कि।
सुन्दर सुन्दर
त्यो भएपछि त्यो हाम्रो चेतनाको स्तर बढाउन चाहिँ एउटा उमेर, एउटा तपाईँले एक्वायर गरेको ज्ञान, किताबै मात्र पनि हुँदैन, तपाईँ जन्मेको सोसाइटी, तपाईँको वरपरको सङ्गत, तपाईँलाई दिने त्यो परिवारले दिने हरेक बिहे, गाली होस् माया होस्, त्यसमा पनि हामीलाई फेरि एजुकेसन आइरहेको हुन्छ होइन। अब धेरै चिजले हुन्छ, सबैले पढेरै जान्नुपर्छ भन्ने छैन।
सुन्दर। अहिले हजुरले भन्दै हुनुहुन्छ एक खालको डर हुन्छ भनेर, हामी यसमा आउँछौँ, डर केले हुन्छ भनेर, किनभने हजुर एउटा बोधमा हुनुहुन्छ।
हजुर,
त्योभन्दा अगाडि मलाई यो साहित्य र अध्यात्ममा के सम्बन्ध छ?
अध्यात्ममा जम्मै सम्बन्ध छ नि, साहित्य मात्रै किन, सबै चिज छ। साहित्य एउटा पाटो भयो।
होइन, मलाई साहित्य चाहिँ किनभने साहित्यले मान्छेलाई भित्र छिराउँछ कि।
अब यसलाई अध्यात्म भनिरहँदा भन्दा नि उज्यालो र अँध्यारोको पार्टलाई मात्रै हामीले हेऱ्यो भने अझ प्रश्न हुन्छ होला नि होइन। अँध्यारोबाट उज्यालोतिर आउने हो नि त हामी त, हरेक एजुकेसन भनेको, साहित्य भनेको जे पनि सकारात्मक पाटो हो नि त। अब त्यो भएपछि तपाईँ हामी बाँचेको परिवेशको लवज, शैली अनि संवेगहरूलाई साहित्यले उठाउँछ, बोक्छ, पात्रहरूलाई सबै चिजलाई उठाउँछ। त्यसले साहित्य भनेको त जहिले पनि सकारात्मकतातिर जान्छ, उज्यालोतिर जान्छ। भनेपछि उज्यालो भन्नु नै आध्यात्मिकता हुन्छ होला जस्तो लाग्छ मलाई। त्यो भएर साहित्यका हरेक पाटोले हामीलाई उज्यालोतिरै लगिरहन्छ भने त्यो नै आध्यात्मिकतातिर लगेको हो कि जस्तो लाग्छ। अथवा मैले प्रश्नको भ्याउलाई बुझ्न सकिनँ कि यही नै थियो तपाईँको सोधाइ?
होइन, ठिक छ, ठिक छ। यो आफूभित्रको जे आयाम छ नि, जसले डोल्याउँछ हामीलाई होइन, जुन चिजतिर हामी रम्किरहेका हुन्छौँ त्यो आनन्द, त्यो होइन, त्यो शान्तिमा त्यही ठाउँमा पुर्याउँछ र त खुसी हुने हो त साहित्य पढ्दा मान्छे होइन।
हो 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 हो।
मतलब लौ न म कहाँ पुगेँ अथवा गटिट फिल आउने त त्यसैले त हो त।
यो आध्यात्मिक भाषामा इन्लाइटेन्ट भन्ने शब्द छ नि। अब यो योगावाला इन्लाइटेन्ट त्यो फेरि फरक पाटो भयो।
त्यो शरीरको भयो।
अब इन्लाइटेनमेन्टकै झलक तपाईँलाई मन लागेको काम गर्दा नै इन्लाइटेन्ट हुन्छ कि, आफूलाई मन लागेको चिज होइन। अब किताब पढ्नै मन छैन भने पढ कि पढ भनेर गाली गरेर कसरी इन्लाइटेन्ट हुन्छ?
सुन्दर सुन्दर सुन्दर।
हुँदैन नि त त्यो होइन।
अनि
त्यो भएपछि मन लागेको कुरामा हामी दत्तचित्त भएर लाग्यो भने त्यो नै जस्तो मलाई स्टुडियो पस्दा अल्छी नै लाग्दैन कि। 1 बजे राति अब निन्द्रा लागेन र स्टुडियो जाने भने नि म एकदमै ह्याप्पी होइन।
है कस्तो राम्रो,
अब बिहानदेखि बेलुकासम्म त्यहीँ बस्ने, एकछिन खाना खाना ब्रेक गर्ने, मलाई मन परेको प्रोजेक्ट गर्दैछु भने मलाई त्यो अल्छी लाग्दैन। अनि त्यो इन्लाइटेन्ट भइरहेको छु नि म त्यहाँभित्र त।
कति राम्रो।
इन्लाइटेन्ट हुनु भनेको त एकदमै अमरै हुनु परेन नि त, मलाई त्यो इन्जोय भइरहेछ, मर्ने दिनसम्म इन्जोय भयो भने त्यही हो इन्लाइटेनमेन्ट होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
सुन्दर सुन्दर सुन्दर।
तर त्यो अब मन नलागी नलागी करले गर्नु परेको काम भयो भने चाहिँ फेरि त्यो मन नै चित्त नै भड्किरहन्छ नि त, बस्दै बस्दैन नि त।
अब मसँग एउटा जिज्ञासा छ नि त, अघि हजुरले डर हुन्छ नि त हामी खस्नेको अथवा फेल हुनेको होइन, असफल हुनेको भन्नुभयो। असफलता चाहिँ केलाई भनिँदो रहेछ अनि केले मान्छे डराइरहेको रहेछ?
असफलता त अब त्यो चाहिँ फेरि बिलिफ हो सोसाइटीको है। त्यो अब केलाई असफलता भन्ने, कहिलेकाहीँ तपाईँले गर्नुभएको चिज तपाईँलाई सबै ठिक लागिरहेको छ होइन, अनि सोसाइटी सबैले गलत भनिरहेको छ भने तपाईँ असफल नभएको हुनसक्छ होइन।
सुन्दर सुन्दर।
त्यो एउटा कालसँग सम्बन्धित, म अलिक बढी दार्शनिक कुरा गरिरहेको छु कि है, एउटा कालसँग रिलेटिभ हुन्छ होला, सम्बन्धित हुन्छ होला त्यो।
प्लिज प्लिज चाहिएको यही हो, प्लिज।
अनि एउटा चाहिँ त्यो हेर्ने पर्सेप्सनसँग पनि ऊ हुन्छ होला, बिलिफ के।
सुन्दर।
अब जस्तो मैले एकचोटि अमेरिका घुम्ने मौका पाएँ, त्यहाँ जाँदाखेरि जस्तो मेरो उमेरको मान्छे प्रौढ हुन थालेको बुझाइ हुन्छ हाम्रो सभ्यतामा होइन यतापट्टि। त्यहाँ गएपछि केही मेरो एकदमै साथीहरू पहिलेदेखि बसिरहनु भएकोहरू कुरा गरेँ, अनि यहाँ त 50 वर्षमा बल्ल जिन्दगी सुरु हुन्छ नि। एकजना मेरो साथीले भन्नुभयो, आज थाहा छ तपाईँलाई, अब नेपालमा एउटा प्रेमिका मन पर्यो, त्योसँग बिहा हुन पाएन र अर्कोसँग भयो, त्यसको चाहिँ अर्कोसँग भयो भने त्यो जुनीमा तिम्रो र मेरो यस्तै रहेछ, अर्को जुनीमा भेट गर्नुला भनेर कि सुसाइड गर्छन् होइन, कि चाहिँ अर्को जुनी कुर्ने भनेर अब त्यो एकदमै त्यो जुनीभर दुःख पाएर बस्छन्। यहाँ अमेरिकामा त्यस्तो हुँदैन, अर्को जुनी किन कुर्ने, यही जुनीमा बिहा हुन्छ उनीहरूको दोस्रो पटक, र कसैले पनि गिल्ला गर्दैन।
उइसैसँग
चलन त्यस्तो छ भन्नुभयो, मतलब सजिलो छ भन्नु, सजिलो छ नि त त्यहाँ। अनि अर्को उहाँले भन्नुभएको, अब हाम्रोमा चाहिँ +2 पढ्दा साइन्स छान्ने कि आर्ट्स छान्ने कि कमर्स भनेर छुट्याउँछौँ नि। त्यसपछि उसले छानेर 2 वर्ष ब्याचलर 3 वर्ष पढेर सिद्धाइसकेपछि अब उसको जिन्दगी नै साइन्समा गयो। अब उसले साइन्स सकोस् नसकोस्, कि ऊ डाक्टर हुन्छ नत्र इन्जिनियर हुन्छ, त्यो पनि नसक्यो भने बिएससी हुन्छ, त्यसपछि एमएससी हुन्छ, प्रोफेसर हुन्छ, तर साइन्सै गर्छ उसले, ऊ फर्कन सक्दैन। उहाँले भन्नुहुन्छ यहाँ चाहिँ त्यस्तो छैन। अब म 50 वर्षको भएँ, म त डक्टर पढ्न मन लाग्यो भनेपछि एउटा राम्रो आर्टिस्ट मान्छे चाहिँ डक्टर पढ्न गइदिन्छ, ऊ डक्टर भएर जचाउन थाल्छ। अनि हाम्रो चाहिँ डक्टर अर्को जुनीमा हुने भनेर साँचेर राख्छौँ अरे क्या हामीले होइन। उसले चाहिँ यही जुनीमा त्यो रहर पुरा गर्छ। त्यो भएर जिन्दगी भनेको यही जुनीमा बाँच्ने हो, अर्को जुनीसम्म राख्नुहुन्न भनेर उहाँले भनेको मलाई त्यो कस्तो प्रभाव लागेको थियो कि त्यो कुरामा।
ए दामी होइन,
त्यो भएर हामीलाई अर्काले कसरी हेर्छ भन्ने चिजसँग चाहिँ ठुलो, अनि त्यो एउटा त्यो भयो होइन।
पर्सेप्सनले पनि अर्थ राख्ने भयो।
दोस्रो अर्काले कसरी हेर्छ भनेर फेरि जे पाए त्यही पनि हुँदैन है। जस्तो म ठिक छु, म नाङ्गै हिँड्छु भन्दा त पाइएन नि त फेरि त्यो त समाजको चासो जहाँ छ त्यो ग्ल्यामर भयो होइन। तपाईँ नाङ्गे झार भएर बाहिर हिँड्नुभयो भने त त्यो त ग्ल्यामर, त्यो त फेरि समाजको उल्टो बाटोमा गइरहनु भएको छ नि। ओके, अब नग्नतालाई तपाईँ छोडिदिनुहोस्, नग्नता मात्रै ग्ल्यामर किन त? एउटा गाईलाई ठुलो कट्टु सिलाएर बाहिर ल्याएर गइदिनु भयो भने नग्नता किन? छोप्नुसँग पनि त फेरि त्यहाँनिर अप्ठ्यारोपना छ, त्यो पनि त ग्ल्यामर हो नि। जहाँ सार्वजनिक चासो छ, समाजको झन्डै झन्डै 99%लाई चित्तै नबुझ्ने काम हामी गरिरहेको छौँ भने त्यो चाहिँ फेरि तपाईँलाई ठिक लागेको छ भन्दैमा पाइएन। तर तपाईँलाई अहिले ठिक लागेको छ, ठिक छ, म 5 वर्ष प्रुभ गर्न सक्दिनँ, 5 वर्षमा त म तँलाई प्रुभ गरेरै छोड्छु, मेरो कुरा ठिक छ भन्ने लाग्यो भने चाहिँ फेरि तपाईँले आफूलाई गलत सोच्नु पर्दैन। म चाहिँ त्यसरी हेर्छु। त्यही भएर पहिल्यैबाट मलाई कसले के भन्योसँग चासो लाग्दैन, मैले के गर्दैछुसँग।
ए दामी दामी, सुन्दर सुन्दर
किनभने चरित्र भनेको तपाईँलाई देखाउनलाई एकछिन गर्ने मास्टरको अगाडि सबै विद्यार्थी साधु त हुन्छ नि, कसरी बदमासी गर्दैन नि, गर्छ त। अस्ति सिंहदरबार जलाउनेहरू कसै कोही मान्छे मास्टरको अगाडि एउटा सलाई कोरेको थियो होला त, कहिले चुरोट सल्काएको थियो होला त? थिएन नि त। त्यो भएर अनि बाबुआमाको अगाडि सधैँ सजन हुन्छौँ नि हामी, होइन? अनि मौका पाउने बित्तिकै हामीले फेरि फणा उठाउँछ कि त्यो हाम्रो ब्याड चरित्रले। त्यो फणा उठाउने चरित्रलाई किल गर्न तपाईँमा चेतना र बोध चाहिँ फेरि त्यहाँनिर हुनुपर्छ क्या। त्यो किल गर्न सकेनौँ हामीले आफ्नो त्यो चिजलाई भने अब किल गर्ने केले त? फलानुले किल गर्यो, मैले किन किल गर्न सकिनँ? कस्ता कस्ता आध्यात्मिक जोगीहरू दशौँ वर्ष बीसौँ वर्षपछि च्युत भएको छन्, महिला बलात्कारमा परेको छन्, नेपालमै घटनाहरू छ, विदेशमै घटनाहरू छ। उसले चाहिँ त्यो आफ्नो फणालाई मार्न नसकेको हो कि। अनि फणालाई मार्न चाहिँ हामी हुर्कँदै गर्दा एउटा चाइल्डहुडनेस, एउटा प्यारेन्टहुडनेस हुन्छ क्या हामीसँग। चाइल्डहुडनेस, बच्चालाई तपाईँले 2 वर्षको बच्चालाई बाबु त्यो सिसाको ग्लास नचलाउ न, खस्छ फुट्छ भनेर मान्छ त, उसलाई फुटे पनि मतलब छैन, तानेर फुटाइ छोड्छ नि। तर तपाईँलाई त जति फुटा भनेर कसैले भने पनि त्यो त फुट्छ, यहाँ बित्छ, हुँदैन हुँदैन, त्यो फुटाउनै हुन्न भनेर रोक्नुहुन्छ नि। त्यो गार्जियनहुड भयो। बच्चाले फुटाउने चाहिँ चाइल्डहुड भयो क्या। अब त्यो ग्लास फुटाउनेदेखि जे पनि विध्वंस गर्न उसलाई सजिलो र छुट गराउँदै लिएर गयो भने हामीले चाइल्ड, मभित्र नि चाइल्डहुड छ नि त। मलाई अहिले खुट्टा यहाँ माथि राखेर उत्तानो परेर यसरी सुत्न मन लागिरहेछ, एउटा गीत बजाउँदै, कोही आओस् नआओस्, सर्ट आधा खोलेर, त्यो मेरो चाइल्डहुडनेस हो नि त।
ओके।
तर यहाँ त्यो गर्नुहुन्न भनेर रोक्नु चाहिँ प्यारेन्टहुडनेस भयो, होइन?
ओके। सुन्दर।
तपाईँ र हामीलाई डेभलप गर्दाखेरि प्यारेन्टहुडनेस दिनको लागि चाहिँ हामीसँग रामायण महाभारत छन् कि। हामीसँगको जति धार्मिक त्यो धर्म भगवान् भनेर शिवको धुप बाल्नलाई हामीलाई त्यो पुराण राखिदिएको होइन कि, त्यो तपाईँभित्र चेतना, बलात्कार गर्नुहुन्न, मान्छे मार्नुहुन्न, गलत गर्नुहुन्न, झुटो बोल्नुहुन्न भनेर नैतिक शिक्षा क्या, नङ काट्नुपर्छ हात खुट्टाको भनेर सिकाउँछ नि त एक कक्षादेखि लिएर। त्यो संस्कृत र नैतिक शिक्षा गर्दै हामीलाई त्यो धार्मिक किताबहरू पढाएर ए धर्म पढेर यस्तो गरेर भनेर त्यसरी त्यो त हामीले तपाईँको सम्यक भनौँ न, सम्यक व्यक्तित्व बनाउँदैछौँ कि त्यहाँनिर हाम्रो प्यारेन्टहुडलाई कन्ट्रोल गर्ने हो कि। त्यो संस्कृत शिक्षा चाहिँदैन भनेर फ्याँक्न थाल्यौँ। नैतिक शिक्षा किन चाहिन्छ? सबै विश्वभर कम्प्युटरको जमाना छ, कम्प्युटर मात्रै पढे हुन्छ भनेर हामी हाम्रो बच्चाले मोबाइल कम्प्युटर राम्रोसँग चलायो भने कस्तो गर्व गर्छौँ क्या। तर नैतिक शिक्षा र त्यो छ, प्यारेन्टहुडै डेभलप छैन, अनि चाइल्डहुड मात्रै छ उसको। उसलाई जे मन लाग्यो त्यही गर्छ क्या, जे मन लाग्यो त्यही गर्छ। चाइल्डहुडलाई नियन्त्रण गर्नु पऱ्यो। त्यसलाई नियन्त्रण गर्ने चाहिँ हाम्रो अब ठुल्ठुलो शास्त्र परेन, सिम्पल आदर्शको लागि रामायण, कूटनीतिको लागि महाभारत, एकदमै म्याक्सिमम गयो भने चाणक्यको त्यो जीवनीलाई पढिदियो भने पुग्छ। हामी पूर्वको मान्छेहरूलाई यति भए पुग्छ, त्यति पढ्नु कति पनि समय लाग्दैन क्या। तर त्यो चेतना चाहिँ 8-9 वर्ष हुँदै दिनै गर्नुपर्छ क्या, त्यो चाहिँ दिनै पर्छ, होइन? अनि अब आजकलको बच्चालाई चाहिँ 6 महिना 7 महिनाबाटै भात खुवाउँदैखेरि मोबाइल देखाएर ल यो खाऊ, त्यसो गर न बाबा भन्दै हामीले चाहिँ एकदम त्यसरी डेभलप गरिरहेछौँ।
हो हो हो।
त्यो डेभलप राम्रो छ छैन I don't know, होइन? अब अहिले मैले फेरि यो एकदम पक्ष विपक्षमा बोलेको होइन।
छ,
अहिले अब जेनजी मुभमेन्टमा एकदमै आक्रोश आयो, यो गर्यो त्यो गर्यो भनिरहेछौँ हामी, होइन?
तर बनाएको त हामीले नै हो।
त्यो हामीले कसरी हुर्काइरहेछौँ भने जोइन्ट फ्यामिली थियो नि त हाम्रो पहिला। जोइन्ट फ्यामिलीमा गाली गल्ती गऱ्यो भने बाउले गाली गरे, काकाले रोक्थ्यो, फेरि सानीमाले रोक्नुहुन्थ्यो, सबै त्यो नियन्त्रण हुन्थ्यो क्या, हाम्रो गेटवेहरू धेरै थियो, होइन?
कोही न कोही हुन्थ्यो। हो
अब अहिले एउटा वा दुईवटा बच्चा छ, अनि धेरै बच्चा पनि थियो, सबै त्यो स्कुलिङ पनि त्यो कोएड पनि सँगै हुन्थ्यो क्या।
हो।
तिनवटा दिदी तिनवटा बहिनी भएको, तिनवटा दिदी तिनवटा भाइ भएको परिवारको ग्रोथ र अनि फेरि सिङ्गल त्यो छोरै छोरा छवटा भएको परिवारको ग्रोथ र त्यो घरको नेचरै फरक हुन्छ नि, होइन? अब एउटा मात्रै सन्तान छ भने त्यहाँको नेचर फरक हुन्छ, दुईवटा भयो भने फेरि अर्कै फरक हुन्छ।
सही, एकदम सही।
अनि त्यो डेभलपमेन्ट हामी के गरिरहेछौँ भने संसारमा दुई मात्र सन्तान ईश्वरको वरदान 20-30 सालदेखि हामीलाई पश्चिमाहरूले सिकाए, पश्चिमाहरूले हामीलाई त्यो सिकाए, उनीहरूका चाहिँ 7वटा छन् हेर है, फेरि गर्नुहोस् है तपाईँ।
बोकाएको छ, हो नि, हो नि।
मैले यसो भनेर धेरै सन्तान जन्माउनुपर्छ, यसले उल्टो बाटो हिँड्यो नबुझ्नु। तपाईँको यो सम्यकवाला कुरा गर्दाखेरि मलाई लागेको चिज त मैले भन्न पाउनु पऱ्यो नि।
सुन्दर हो नि।
अनि 7वटा 8वटा सन्तान उनीहरू हुर्काइरहेछन्, हामीलाई चाहिँ दुई मात्र सन्तान, अब 3टा बच्चा जन्मायो भने त लाज मर्नु ट्याबु हुन्छ यहाँ त समाजमा, 3टा भन्नै अप्ठ्यारो हुन्छ नि त, 4वटा अझ, होइन? अनि त्यो भएपछि हाम्रो चाहिँ अब हामी बस्न चाहिँ पूर्वै बसिरहेछौँ, सबै चिजहरू पूर्वैको गरिरहेछौँ, अनि हामीलाई ट्रेन्ड चाहिँ फेरि पश्चिमको चाहिएको छ।
संस्कार
त्यो पश्चिमको एकदमै ठिक, पश्चिममै बस्नेहरूलाई ठिक हुन्छ क्या, यहाँ बस्दा त फेरि पूर्वीय तरिका ल्याउनु पर्यो।
ठिक।
अनि बच्चा कस्तो भइरहेछ भने अब पहिला पहिला ठुलो घर भयो भने घरले मान्छे खाएको राम्रो हुन्न भन्थे, मान्छेले घर खानुपर्छ, ताकि घरभरि मान्छेको आवाज सुनियोस्, गुनगुन होस् होइन, दिदीबहिनी चट्ट एउटा कोठामा सुतुन्, गफ गरून् राति बेलुकासम्म, दाजुभाइ उतातिर बसुन्, छिमेकका दाजुभाइ आएर बसुन्, सानीमाको छोरा ठुली आमाको छोरा बसुन्, अनि त्यो घरमा त मान्छे बज्यो नि त। तर अब दुईजना छ बङ्गला घर छ, तिनजना छ होइन, त्यो घरमै मान्छे हराउँछ के, त्यसपछि घरले खायो अरे के मान्छेलाई।
हो नि।
त्यसपछि भनेपछि अब न्युक्लियर फ्यामिली यसरी डेभलप भएको छ कि, अनि हाम्रो ग्रोथ नै कोठाभित्र मात्रै हुन थाल्यो क्या। अब बाहिरको केही पनि चिज छैन, कोठाभित्र बस्यो। अनि त्यसपछि एकहोरो स्वभावको, अनि उसले धेरै ठुलो संसार नदेखेपछि मैले गरेको ठिक छ, I am the good भन्ने मात्रै बुझाइ छ कि उसको, मेरो मामा पापु, पापु मामु होइन, मेरो फलानु, त्यति परिवृत्तभन्दा बाहिर हामी कहिले पनि गएनौँ नि। अनि छोराछोरी त कसको खराब छ त नि, तपाईँको छोराछोरी तपाईँलाई ठिक लाग्ने, मेरो छोराछोरी मलाई, यो नेपालका साराका बाबुआमालाई आफ्नो छोराछोरी कति ठिक लाग्छ, त्यसो भए बदमास को हो त यो सबै गर्ने होइन?
ठिक लाग्छ हो नि। अरे
त्यो त अनि हामीले त्यसको लागि चाहिँ सबभन्दा पहिला सम्यक मिलाउनलाई प्यारेन्टहुड र चाइल्डहुड मिलाउनै पर्यो। त्यसको लागि सकेसम्म जोइन्ट फ्यामिली होइन, अब सक्दैनौँ ठिक छ, अब संरचना नै यस्तै आयो, सहरीकरण बढेर गयो, अब मैले त्यो दुईवटा भएकोले पाँचवटा जन्माउनै पऱ्यो भन्न खोजेको होइन, तर त्यसलाई चाहिँ त्यो प्यारेन्टहुडमा दिनको लागि बेलैमा 30 वर्षको भएपछि अब हाम्रो प्रपन्नाचार्य जस्तो सबैमा चेतना आउँदैन नि त होइन, त्यो बेलैमा 7-8 वर्षको हुँदैखेरि त्यो चेतना चाहिँ दिँदै गयो भने हामीले त्यो कन्ट्रोलमा आउँछ।
हामीले भनेर अर्थ पनि राख्ने होइन, होइन।
अब जोगी बनेर हिँड्नु, पहेँलो लुगा लाएर हिँड्नु भन्न खोजेको होइन मैले कि, त्यो गृहस्थले जीवनमा बोध गर्नुपर्ने चिज। अब त्यहाँ हामी पुराणमा पनि पढेर गयो भने सीताले कसरी त्यस्तो गर्यो, त्यो कहाँ हुन्छ, त्यो त हुँदै हुँदैन भनेर हामी त्यो विज्ञानतिर खोज्न नजाउँ न, होस् कि नहोस् पढिदिउँ, पढौँ, त्यो केही चिज अब समय अब अहिले दुईवटा चन्द्रमा देखियो भनेर आइरहेको छ भने यत्रो वर्ष लागेको छ दुईवटा चन्द्रमा पत्ता लगाउनु त, अनि हामी एउटै मात्र हुन्छ भनेर जिद्दी किन गर्नु त नि, न 100वटा हुन्छ कि भोलि पर्सि चन्द्रमा होइन।
हिजोको होइन।
त्यो भएर म चाहिँ त्यो त्यस्ता कुराहरूमा चाहिँ धेरै क्वेसन नगरिकन फलो सकेसम्म फलो गरिदिउँ। अब मिल्दै नमिल्ने चिज त भएन। अब अहिले पनि बाहिर परदेश जाँदाखेरि चामल बोकेर लिएर गएर स्टोभ दाउरा बालेर पकाउन थालौँ भन्ने खालको चेतना होइन होइन हुन चाहिँ, तर पनि हामीले अलिकति पौराणिक केही कुराहरूलाई फलो गऱ्यौँ भने हाम्रो चाहिँ नि यो व्यक्तित्व ग्रोथमा राम्रो गर्छ जस्तो लाग्छ मलाई, जसले गर्दा पनि।
सुन्दर। अब अहिले चाहिँ हामी के भन्दैछौँ भने, हुन त हजुरबाहरूले के भन्छ त्यसलाई, त्यो लगौटी लाउनु भयो होइन, बुवाहरूले दौरा सुरुवाल लाउनु भयो, अनि अब त्योभन्दा सेकेन्ड पुस्ताले हामी सर्ट प्यान्टमा छौँ होइन, हजुरहरू हुनुहुन्छ, हामीलाई साडी बल्ल बल्ल लाउँदैछौँ। अब हाम्रोभन्दा पछाडिको बच्चाहरूले सायद कहिले कहिले लगाउलान् साडी, उनीहरूलाई उति आवश्यक पनि नहोला, फरक खालका ड्रेस आउँदै होलान्। समयअनुसार फरक त पर्दै जान्छ, तर हिजोको कुरा सबै छोड्ने हो भने चाहिँ अब स्पिड चलेको त स्पिड छ, अगाडिको त एकदम त्यो दुई मात्रै छैन, यति स्पिड छ कि हामी होइन कल्पना पनि गर्न सक्दैनौँ। हिजोको आज 7 मिनटको अन्तरमा बदलिँदैछ भनिएको छ, ठिक छ। तर हिजोका कुराहरू जे चिज हामीले उठाएर लिएर आयौँ अथवा थापाएर आयौँ त्यो छट्टै छोड्ने हो भने त अब त बाँच्नका लागि त झन् कठिन हुने भयो नि त। मोबाइलसँग छ उसको त सम्बन्धै होइन। अब यो जेनेरेसनलाई चाहिँ होइन साथै छ है, दुनियाँ संसार सँगै छु है भनेर जिउनलाई not only mobile, physical रूपमै पनि यो गरेर लिएर जान चाहिँ सम्भव हुन्छ कि हुँदैन, अथवा हुन्छ भने ज्ञान सँगसँगै अनि मान्छेहरूको यो हुनका लागि चाहिँ अब राज्यले गर्ने हो कि हामी गर्नुपर्छ कि अथवा एक्लै नै जाने हो समाज, के लाग्छ हजुरलाई?
रेडियो वाचक भएर आएको मान्छे फेरि पुरै दर्शन पो दिन थाल्यो कि जस्तो लाग्यो है, त्यस्तो जान्ने त होइन म हजुर।
नाइ नाइ हजुर, रेडियो वाचक होइन, रेडियो वाचक सँगसँगै हजुरले त्यो 400-500 बुक पढेको, हजुरलाई यो ज्ञान पनि छ कि म जानकार छु हिजो कस्तो थियो, आज कस्तो छ र भोलि के हुन्छ भन्ने हजुर जानकार हुनुहुन्छ।
हो
यसकारण पनि मैले प्रश्न गरिरहेको छ नि, आकलन त छ।
त्यस्तो जानकारी अलिअलि चेतना मलाई त्यो चिन्ता चाहिँ लाग्छ क्या, चेतना फिल मतलब यसमा म स्टडी गर्न रुचाउँछु क्या, रिसर्च गरिरहन्छु होइन।
प्लिज।
कस्तो भने अब हरेक उमेर पुस्ताले एउटा एउटा प्रोग्राम डेभलप गर्न सक्यो भने राम्रो हुन्छ क्या। जस्तो तपाईँ र मेरो यहाँ विचार मिलिरहेको छ नि त, तर अब 16-17 वर्षको मान्छेले यो कुरा सुनिरहँदा उसलाई विचार नमिल्न सक्छ।
कस्तो थियो सक्छ।
हामी यस्तो त्यो दुष्ट भएर निक्लेको छौँ कि मान्छे मात्र होइन क्या, पशुमा पनि जित हुन्छ, पशुमा पनि त्यो जित हुन्छ क्या, जित कम्पिटिसन हुन्छ पशुमा पनि, तर त्यो जित र ऊ चाहिँ स्वस्थ प्रतिस्पर्धा हुन्छ पशुमा होइन।
जरुर जरुर।
हामीमा चाहिँ मतलब जित्न मन लाग्छ, सबल हुन मन लाग्छ, बलियो हुन मन लाग्छ पशुलाई। त्यस्तै मान्छेलाई पनि जन्मिने बित्तिकै एउटा अब यो इक्जाम्पल कतिको राम्रो होला होइन, केटाहरू केटाकेटी अझ केटी कम केटाहरूमा त्यो यस्तो बारीको कानलाई माथि बसेर सुसु गर्दा पनि कसले पर पुऱ्यायो भन्नेमा कम्पिटिसन गरेर उसको त्यो पर्सनालिटीलाई ग्रोथ गरेको हुन्छ 4-5 कक्षामा पढ्दैदेखि होइन।
सही, यो मैले एउटा कहाँ पढेको पनि थिएँ। हो,
अनि त्यो हामीलाई जित्ने त हो नि, त्यो त जित्नको लागि भएको कम्पिटिसन हो नि त।
सही हो।
तर कम्पिटिसनमा हार पनि हुन्छ, हार्नु भनेको खत्तम हुनु होइन भन्ने चिज चाहिँ हामीले बुझ्दै बुझेनौँ कि जित्नै पर्यो।
सुन्दर सुन्दर
जस्तो अहिले तपाईँले मैले बोलिरहेका कुरामा हाम्रो युट्युब अथवा जेबाट जान्छ त्यो तल तँलाई मात्रै थाहा छ, यो त हामीलाई पनि थाहा छ, तँ खुब जान्ने भनेर लेखिसकेको हुन्छ कि होइन।
सही
त्यो भनेको त्यहाँनिर कसैको कुरा सुन्नुपर्छ भन्ने चेतनै छैन, गाली गर्नुपर्छ भन्ने चेतना मात्रै डेभलप भइरहेको छ कि। त्यो मैले भनेको चाहिँ अहिलेको संस्कृत शिक्षा मतलब नैतिक शिक्षाको अभाव भएको छ कि खालि पढे पुग्छ।
सुन्दर
अब इन्जिनियर डक्टरै भइसकेकाहरू पनि त्यो व्यक्तित्वमा चाहिँ फेल छन् कि त्यस्तो कुराहरूमा होइन। त्यो चाहिँ उनीहरूमा पनि अब अहिले जति पनि देखिरहेको त्यो खराब पक्षहरूमा राम्रो भनिएका मान्छेहरूमा पनि त छ नि त, त्यो चेतना डेभलप नभएको त हो नि, पढेर मात्रै त भएन नि त, त्यस्तो खालको चाहिँ छैन।
सुन्दर।
त्यही भएर हामीले अब हुने बच्चालाई त ती खालका शिक्षा दिनु पर्यो। अहिलेकोमा चाहिँ तपाईँ हाम्रो जस्तो उमेर समूह जसको छ त्यो खालको कुनै प्रोग्रामहरू डेभलप गर्न सक्यौँ हामीले, कमसेकम हप्तामा एउटा, महिनामा एउटा त्यहाँ भेला हुने र अनि सेयर गर्ने वातावरण भयो भने चाहिँ यो मोबाइलबाट पनि बाहिर आएर अलिकति त्यो राम्रो खालको डेभलपमेन्ट हुन्छ कि। मैले अलि अगाडि अब कतिको आधिकारिक हो यो है, मैले रेडियोमा पनि भन्न चाहिँ अलिकति कथा बनाएर अनाधिकारिक भनिकन भनेको छु। अलि अगाडि 12, 15, 20 वर्ष अगाडि बेलायतमा चाहिँ त्यो केटाकेटीहरूलाई टिभी हेर्न कम गरियो भनेर भने किन रहेछ भने केटाकेटीले त्यो दिमागले सोच्ने क्यापासिटी नै 20 इन्चीको त्यो बक्सा हुन्छ जुन त्यो टिभीले देखाउने त्यो दृश्यभन्दा बाहिर गएन अरे कि, अनि त्यो कल्पनाशीलता चाहिँ टेलिभिजनले देखाउन सक्दैन, जुन चाहिँ टेक्स्टमा पढ्दा वा रेडियोले दिन सक्छ त्यो दिन सक्दैन भन्ने हामीले मैले कतै पढेको थिएँ कि।
ए ए सुन्दर हो नि होइन?
त्यो चाहिँ कस्तो भने तपाईँको त्यो हामीले अब यो यस्तो फेसबुकमा हामी यस्तो बाँधिसक्यौँ कि हाम्रो कल्पना शक्ति नै छैन कि त्यो हामी कसै न कसैलाई त्यहाँ फलो गरेका छौँ। तपाईँ म सबैजना त्यो सिन्डिकेटमा छौँ कि त्यो कमसेकम 20 जना तपाईँले फलो गरेको मान्छे छ जसको तपाईँ डेली पढ्न रुचाउनुहुन्छ, त्यसले ठिक भने पनि बेठिक भने तपाईँलाई ठिक लाग्छ, मलाई पनि त्यस्तै लाग्छ, अनि केटाकेटीहरूलाई पनि त्यस्तै लाग्छ, हामीभन्दा प्रौढहरूलाई पनि त्यस्तै लाग्छ।
सुन्दर हो नि, सुन्दर।
अनि प्रौढ भनेर कस्तो सम्मान गरेको मान्छे पनि च्युत भइरहेको हुन्छ क्या। म आज तपाईँको पोडकास्टबाट एउटा अनुरोध चाहिँ के गर्न चाहन्छु भने फेसबुकमा कमसेकम फेसबुक सर्फ गरेर बिताइरहनेहरूलाई फेसबुकमा एउटा मान्छेले भव्य कुरा भन्छ, त्यसपछि तपाईँलाई जब मनले छोयो भने त्यसको प्रोफाइलमा जानुहोस्, त्यहाँ ट्याक्क लाइक गर्ने होइन, पहिला प्रोफाइलमा जानुहोस्, त्यसले भनेअनुसारको 10वटा स्ट्याटस तल पढ्नुहोस्, उसले भनेअनुसारको जीवनशैली एप्लाई गरेको छ भने त्यो मान्छेलाई फलो गर्नुहोस्, नत्र त्यसले के गर्छ यहाँ माथिबाट जेनजीलाई एकदमै प्रशंसा गर्छ, तल गएपछि 3टा 4वटा स्ट्याटसपछि अब एक महिना अगाडिकोमा पुगिन्छ हामी त्यो आन्दोलनभन्दा अगाडिकोमा, त्यसपछि कि काङ्ग्रेसको कि एमालेको कि माओवादीको मान्छे हुन्छ, त्यो हरेक स्ट्याटसमा उसले त्यसलाई डिफेन्स गरेर बसेको हुन्छ।
प्लिज। सुन्दर सुन्दर
अनि हामी त्यसको त्यही एउटा स्ट्याटसले त्यो मान्छे गतिलो होला भनेर बुझ्छौँ होइन। अरू चिजहरूमा पनि त्यसै गरी इन्फ्लुएन्स गरिन्छ क्या, सञ्चारकर्मीहरू पनि त्यसै खालको, अनि सामान्य व्यक्ति पनि त्यत्तिकै, राजनीतिक व्यक्ति।
हो
त्यो भएर जहिले पनि हामीले कुनै पनि व्यक्ति ठिक कि बेठिक भन्नलाई उसको प्रोफाइल, अब जस्तो अहिले अमेरिकाले भिसा दिनु अगाडि सामाजिक सञ्जाल हेर्छ भनेको थियो नि, त्यो तपाईँ हामीले नि हेर्ने नि, हाम्रो पनि त भिसा त हो नि त्यो लाइक गर्ने भनेको होइन।
सुन्दर।
अनि त्यो हामी चाहिँ त्यत्रो अमेरिकाले गरिरहेछ, हामीले चाहिँ किन नसिक्या?
सिँगे देशैको लागि त्यस्तो छ भने हामी व्यक्तिका लागि पर्दैन।
अनि अमेरिकाले कति पत्ता लगाउँदो रहेछ, तपाईँको एउटा एम्बेसीले चाहिँ तपाईँको ट्विटर अथवा फेसबुक हेरेको भरमा तपाईँको प्रोफाइलै पत्ता लगाइदिँदो रहेछ त, तपाईँ हामी चाहिँ सक्दैनौँ, हामीलाई चिन्दैन चिन्नेलाई उसले पत्ता लगाउँछ भने तपाईँ त नेपालीलाई त तपाईँले बढी चिन्नुहुन्छ नि।
त्यही त। सुन्दर
त्यो भएपछि म अनुरोध के गर्छु भने कुनै मान्छे मन पऱ्यो वा घृणा भयो, घृणा पनि नगर्नुहोस्, फेरि मैले एउटा देख्ने बित्तिकै घृणा नगर्नु भनेको क्या, त्यसको प्रोफाइलमा ल 3टा होइन 10वटा जानुहोस्, 10वटा स्ट्याटस तल गन्दा एक महिनाको हेर्दा त्यो मान्छे ठिक लाग्यो भने त्यो मान्छे सधैँलाई ठिक छ। त्यहाँनिर काहीँ दुईवटा कन्ट्राडिक्सन कुरा भयो, एकतिर ठिक एकतिर बेठिक भने त्यो मान्छे गडबड छ, त्यसले फिसी कुरा गर्छ भन्ने कुरा हामी त्यहाँ प्रष्टसँग बुझ्न सक्छौँ। हामीले सामाजिक सञ्जालमा हुम टु फलो भन्ने कुरा थाहा पाउने त्यसरी हो कि त्यो त्यति गर्दै गर्दैनौँ। अहिले त कस्तो आएको छ, तपाईँ र म बस्यौँ अनि एउटा बसेको फोटो तपाईँले रिलिज गर्नुभयो, ब्ल्याङ्क थियो त्यो फोटो, अब भोलि अर्को मान्छेले त्यो फोटो डाउनलोड गरेर त्यहाँ कोटेसन लेखिदिन्छ, बिनु तपाईँ र म गएर अब फलानु ठाउँ जलाइदिउँ भनेर लेखिदिन्छ, अनि कोटेसन हालेर त्यो फोटो हालिदिएपछि यिनीहरू दुइटालाई त मार्नुपर्ने, यिनीहरू जलाउन हिँडिरहेको छन्, तपाईँले मैले बोलेकै छैन, फोटोमा हेरेको भरमा हो क्या त्यो कोटेसन लेखिदिएको अर्को मान्छेले भनेर दिमाग लगाउने पनि हाम्रोमा त्यो ज्ञान नै छैन, किनभने हामी पुरै त्यो टेक्निकल कुराभन्दा बाहिर पढ्दै पढ्दैनौँ कि, हेर्दै हेर्दै सोच्दै सोच्दैनौँ कि, त्यसरी सोच्नु पऱ्यो सबभन्दा पहिला।
सुन्दर।
ल मैले जान्ने भएँ कि के भयो, मेरो आशय त्यो थिएन, धेरै बढाएँ।
अब कति कति होइन, समाज होइन, बढाउनु घटाउनुको कुरै भएन। हजुरको यत्रो धेरै अध्ययन पछिको महसुस हो, किनभने नि अहिले त कि त कुनै पार्टीको भयो मान्छे होइन, अनि पार्टीको भइसकेपछि त्यो पार्टीको चाहिँ गलतै भए पनि गलत भन्ने संस्कार पनि विकास भएन एक।
हो
अर्को के पनि भएछ भने हामी एउटा वेमा लागेपछि अघि हजुरले भन्नुभयो जस्तो डक्टर भएपछि भयो भयो, त्योभन्दा बाहेक त सोच्न क्षमतै भएन कि हामीसँग।
सोच्दै
राजनीतिमा लागेपछि लाग्यो लाग्यो, सही भए पनि लाग्यो, गलत पनि लाग्यो, धारे हात पार्दै पनि लाग्यो, जिन्दाबाद कि जिन्दाबाद अथवा मुर्दाबाद छ भने मुर्दाबाद होइन। योभन्दा माथि उठ्नका लागि त फराकिलो भएर सोच्ने त चाहियो। त्यो भनेको अब हजुर यत्रो लामो समय मिडिया सेक्टरमा रहेपछि त एज ए होल त्यो दृष्टि त छ नि त, त्यसकारण पनि मैले हजुरसँग यो जिज्ञासा राखेको। अब यसरी समाजलाई हेर्दा चाहिँ हजुरको दृष्टिबाट त्यो बेलादेखि अब 20-25 वर्षदेखि मिडिया सेक्टरमा हुनुहुन्छ, अहिले हामी आउँछौँ कहिलेदेखि सुरु गर्नुभयो श्रुति सम्वेक, कहिले धेरै सुनेको मान्छेले श्रुति सम्वेक हो होइन, कहिले सुरु गर्नुभयो? त्योभन्दा अघि चाहिँ कस्तो सुनिन्छ यसरी टाढा बसेर हेर्दा समाज चाहिँ कस्तो सुनिन्छ?
होइन, यस्तो हुन्छ, एउटा के हुन्छ भने व्यक्ति मैले गाँजा खान थालेँ भने, इक्जाम्पल हामीले समाजमा गाँजा खाएपछि बिग्रियो भन्छ नि त होइन। अथवा ल भन्नुहोस् त, अब म कुलत भएर रक्सी खान थालेँ, म केटीसँग हिँड्न थालेँ, एउटा इक्जाम्पल, नराम्रोपन हाम्रोमा जे छ त्यो तास खेलेँ, म सधैँभरि तास खेल्न थालेँ भने अच्युत बिग्रियो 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 भन्यो भने 1 महिना 2 महिना 3 महिना 6 महिना वर्ष दिन 2 वर्षपछि साँच्चीकै बिग्रियो, त्यो मान्छे फर्केर आउँदैन, म बिग्रिएन त्यसपछि त्यही बाटो लागेँ। मान्छेको जात यस्तो हुन्छ है। अब समाजको जात हेर्नुहोस् है, समाज बिग्रियो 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 खत्तम भयो भन्छौँ नि हामी, समाज कहिले पनि खत्तम भएको हुँदैन कि। त्यो फेरि अघि मैले कुरा गरेको 70-80 वर्षको चेतना आउँछ, तपाईँलाई 20-30 वर्ष बेकारको पिर लागेको हो कि केही पनि हुनेवाला छैन कि। समाज चाहिँ एउटा बिन्दुसम्म पुगिसकेपछि फेरि ब्याक टु ओरिजिन आउँछ कि। त्यो कयामत भन्छ नि, त्यो मुस्लिम वर्ड होइन, हिन्दी मुस्लिम, त्यो कयामत सकेपछि फेरि नयाँ सिर्जना हुन्छ क्या।
हजुरले भन्नुभएको कुरालाई म रिलेट गर्न एउटा भर्खर भर्खर म एउटा पढ्दै थिएँ है, मैले भेटेँ भने मैले
मैले त्यही विभिन्न ठाउँबाट पढेर एकुमुलेट गरेर भनेको यो होइन।
प्लिज प्लिज
समाज सक्यो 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 भनेपछि समाज सकिँदैन, फेरि बन्छ। व्यक्ति चाहिँ सक्यो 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 भनेपछि फेरि व्यक्ति चाहिँ बन्ने सम्भावना कम हुन्छ। त्यो भएर हामीले समाजको धेरै ठुलो चिन्ता लिन पनि जरुरी छैन कि, किनभने अब बढीमा 30 वर्ष झेल्ने त हो नि हामीले, 30 वर्षपछि त अर्को संसार भइसकेको हुन्छ, त्यो हामीलाई मतलबै भएको कुरो होइन होइन। म बसिरहेको घर आजभन्दा 3 पुस्ता अगाडि कसको नाममा थियो पनि थाहा छैन, मैले टेकेको जमिन कसको नाममा थियो पनि थाहा छैन, केही पनि छैन, अर्कैको नाममा थियो, अहिले अर्कैको भइसक्यो।
सुन्दर।
अबको 30 वर्षमा त अर्कैको भइसक्छ। त्यो भएर हामीले धेरै ठुलो चिन्ता लिनु पर्दैन, केही पनि हुँदैन त्यस्तो, त्यो फेरि आफै सङ्लेर आउँछ कि। त्यो भएर समाज एकदमै बिग्रियो यस्तो भयो भनेर धेरै राग आलाप्न नि हुन्न। अब सकेसम्म आफ्नो वरिपरिको परिवेशलाई राम्रो भनिदिने कसैले सोध्छ भने, नभयो भने धेरै चिन्ता पनि लिनुहुन्न कि।
मैले कता हालेँ होइन, यहाँ एकजना लेखकको 70 वर्षपछि चाहिँ समाज फेरि त्यही ठाउँमा पुग्छ भन्ने एउटा रेजोल्युसन भएको लामो समय अध्ययन भएको।
ठ्याक्क अब 70 वर्ष त थाहा, मैले चाहिँ किताब पढेको आधारमा म के भन्न सक्छु, जस्ट इक्जाम्पल, एउटा इक्जाम्पल के गरौँ भने, म 10, 15, 20 वर्षको हुने बेलासम्म पनि छोरी मान्छेले प्यान्ट लगाउने भन्ने हुँदैन थियो। स्कुटर चढेर हिँड्यो भने केटीले स्कुटर चढेको भनेर अनि हामीले हेर्थ्यौँ क्वार क्वार्ती लाएर। अहिले बजारमा केटीले बढी स्कुटर चढ्छन्, केटाले कम गर्छन्। भनेपछि कति 20 वर्षमा कति चेन्ज आइसक्यो, 20 वर्ष हो नि त होइन।
हो त, धेरै पनि होइन
अनि अब बाहुनहरूको घरमा लसुन हामीहरूकोमा होइन, अब लसुन प्याज भित्र लैजानुहुन्न थियो मैले थाहा पाउँदासम्म होइन।
भनेको त खत्तमै भयो जस्तो।
अब अहिले त्यो पोर्क हाम्रो लागि सामान्य कुरा हुन्छ होइन, केही ठुलो कुरा हुँदैन। भनेपछि त्यो हामी व्यर्थको चिन्ता गर्दो रहेछौँ कि केही हुँदो रहेनछ नि त होइन। अब फेरि मान्छे म चोखो खान्छु एकदमै, तपाईँले भने त लङ्गौटी लगाउँछु, जनाइ लगाउँछु, शिखा राख्छु, टोपी राख्छु, म यो पुरै यस्तो के के मान्छे गर्न सुरु गरिसक्नु भएको छ मलाई थाहा पनि छैन। त्यसरी सुरु गरेर पुरै बस्छु भनेर त्यो खालको चेतना पनि आउन सक्छ। कोही अब गेरु वस्त्र लगाएर म यस्तो आनन्दै लिन्छु भन्ने पनि हुन सक्छन्। आफ्नो आफ्नो आनन्दको धार हुन्छ। सोसाइटी फेरि फर्कन्छ कि त्यहाँ नफर्किने हामीलाई केही हुँदैन कि, हामी त गइसक्छौँ।
सुन्दर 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 सुन्दर।
अनि एकदम हामी चिन्ता लिन्छौँ कि मेरो छोरालाई के होला नाति, त्यही भएर त त्यो सबै भण्डार भर्न थालेको नि। के पनि अहिलेसम्म तपाईँ हाम्रो सभ्यताभन्दा अगाडिदेखि बाघको सभ्यता छ क्या, मृगको सभ्यता छ क्या।
तिनीहरू छन् आज पनि
बाघ त्यत्रा बाघले कति मृग खायो होला, मृग सक्यो?
त्यही छ त होइन है
बाघको कुनै छोरो भोको बस्यो? बाघले कहिले नातिको लागि भकुरेर जङ्गलबाट ल्याएर 10वटा चाहिँ मृगलाई थुनेर राखेको कहीँ देख्नु भएको छ? पुगिरहेछ त उसलाई।
हो नि होइन।
अनि मान्छेलाई यति पुगेको छैन कि यो छोरा नातिलाई यो खनातिसम्म त पुऱ्याउनु पाए हुन्थ्यो भनेर राख्छ, त्यसको छोरैको पालामा सिद्धिन्छ फेरि। अनि के गरिरहेको कि त्यो जरुरतै छैन होइन भन्नु त।
सुन्दर।
त्यो भएर त्यो चिन्ता धेरै लियौँ क्या हामीले, बढी चिन्ता बढी लियौँ, नलिँदा हुन्छ, त्यसरी लिनु पर्दैन। बाघले जति मृग खायो नि जङ्गलमा मृगै सिद्धिएको छैन, बाघको भन्दा जहिले मृगको सङ्ख्या। यदि नेचरमा तपाईँ हेर्नु भने तिनीहरू त हाम्रो जस्तो बुद्धि लगाएर थुपारेर राखेको होइन नि त, किन नसिद्धिएको त मृग होइन?
हो त।
हरेकलाई फेरि अब ए गिद्ध लोभ भयो भन्छ, गिद्धले पनि आहारा पाइरहेको छ, मुसाले पनि पाइरहेको छ, बिरालोले पनि पाइरहेको छ, सबैको आहारा पुगिरहेछ कि तिनीहरूले सङ्कलन गरेर कहिले पनि राखेको छैन। मान्छे मात्रै त्यस्तो जसले सङ्कलन गरेर राख्छ र उसलाई कहिल्यै पुग्दैन। फेरि त्यो अनावश्यक सङ्कलन गरेको 20 वर्ष 30 वर्षभन्दा टिक्दै टिक्दैन। हामी भन्छौँ नि शिवस्व राजस्व लाग्छ भन्छौँ नि, त्यो लाग्छ र जस्तो लाग्ला लाग्छ। यही जम्मा अब यो जेन्जी लागेको त हो नि, त्यही भनेको कति मान्छेलाई झम्टिरहेको छन्, लागेको होइन त होइन।
सुन्दर।
यो यत्तिकै जाने मुभमेन्ट छैन, फेरि अझ बढ्नेवाला छ। यत्तिकैमा किन जान्थ्यो र, जाँदैन, यो अझ अगाडि बढ्छ।
फेरि यसैमा पनि त कर्म भन्ने होला नि त होइन? उनीहरू कसैकोमा गयो भने फेरि साथसाथै उनीहरू।
कर्महरू पनि छ, त्यो कर्मले डोराइ डोराइ कता कताबाट को मान्छे कहाँबाट, त्यो म्यास्लोको सिद्धान्त जस्तो क्या, अब आज भएको चिज भोलि नहुन पनि सक्छ होइन। अब नेचुरल डिसास्टर बाढीहरूले लैजान पनि सक्छ, कोभिडले आएर लैजान पनि सक्थ्यो, भुइँचालोले सक्छ, यस्तै आन्दोलनहरूले सक्छ, अब गृहयुद्धले सक्ला, जेले पनि सक्न सक्छ क्या। त्यो भएर हामी प्रिपेयर्ड अलर्ट बस्ने हो। संसारको सबै थरी च्यापेर सकिँदैन। फेरि त्यो बेलामा पनि 1-2 दिन बाँच्नलाई खाना चाहिँ सङ्कलन गर्नु पऱ्यो क्या। त्यो एक पाती चामल बोक्यो कुद्यो, जहाँ भेट्यो त्यहीँ पकायो खायो, सक्यो त।
सुन्दर
एक पातीपछि अर्को संसार सुरु भइसक्छ कि, हामीलाई चिन्ता लाग्नै पर्दैन।
सुन्दर, यही हो कि खासमा मलाई सोधिरहनुहुन्छ तपाईँ यति धेरै मान्छेहरूसँग संवाद गर्नुहुन्छ होइन, यति धेरै मतलब बुकहरूका बारेमा संवाद गर्नुहुन्छ, अनि बिनु दिदी के सिक्नुभयो भन्नुहुन्छ। मैले त 100वटा गरेँ होला, हजुर 500 600 1000 1200 1500 कथा पढ्नुभएको छ होइन, त्यति धेरै बुक पढ्नु भएको छ। यही भएर पनि म हजुरसँग बस्यो भने I'm feel so good भनेरै हजुरलाई होइन संवादमा निमन्त्रणा गरे हो।
धन्यवाद।
तीमाथि हजुरलाई सुन्ने यति धेरैजना हुनुहुन्छ कि सहज पहुँच हो कि यो भनेको चाहिँ होइन धेरैजनालाई, त्यो भएर पनि अर्को अब मलाई एउटा जिज्ञासा चाहिँ हजुर श्रुति सम्वेगमा आउनुभयो होइन, अब धेरैले चिन्नुहुने हजुरलाई श्रुति सम्वेग मार्फत होइन, त्यो आवाज होइन बजेको हप्तामा एउटा जान्थ्यो होइन, सुरु सुरुमा दुइटा हो।
हजुर हजुर, सुन्नेहरू हुनुहुन्छ। दुईवटा हप्तामा दुईवटा थियो, अनि बुलबुल भन्ने गजलको कार्यक्रम चाहिँ हप्तामा एउटा थियो।
ओके, अहिले हामी हजुरको त गजल पनि छ, हामी गजल सुन्छौँ अहिले।
हो हो हो।
पहिला सुनौँ न, कहिलेदेखि अब यो आवाजको दुनियाँमा काम गर्नुभयो अनि कहिले आइपुग्नुभयो यो ठाउँमा श्रुति सम्वेग?
रेडियोमा चाहिँ 56 सालबाट सुरु गरेँ मैले, तर एक वर्ष हो 56 सालको असोजदेखिबाट रेडियो, असोज कार्तिकबाट HBC 94 FM भन्ने थियो तिनचुलेमा है, त्यति बेला बौद्ध तिनचुले।
ओके, काठमाडौँ नि हजुरको घर? हजुर, कुन रेडियोमा? पहिला
अहिले त बन्द भइसक्यो, त्यो 63 सालमा बन्द भयो।
ए
त्यति बेला त्यही 56को कार्तिकदेखि मैले लगभग 57को जेठसम्म चाहिँ कार्यक्रम गरिनँ कि, त्यो सिक्ने क्रम जस्तो भयो। त्यहाँ के गर्ने कार्यक्रम भन्ने थाहा भएन, विदेशीले जाँच लिइरहने कि यो भएन तेरो अर्को निकाल भन्ने, अर्को जतिवटा तयार गरे पनि फेल भइरह्यो।
ए
57 सालमा चाहिँ यो श्रुति सम्वेक पास भयो। त्यति बेला चाहिँ रेडियो वाचन नाम थियो। पछि 9 वर्षपछि उज्यालोमा सुरु गर्दा चाहिँ श्रुति सम्वेक भनेर सुरु भएपछि त्यही नै नाम बसेर गयो।
नाम कसरी राख्नुभएको थियो, कसले राख्यो?
रेडियो वाचन पनि मैले राखेँ सुरुमा। त्यति बेला उहाँ क्लाउडियो जो इटालियन हुनुहुन्थ्यो उहाँले पास गर्नुभयो। यता आइसकेपछि पनि कस्तो भयो भने गोपाल सर र मेरो भेट भएपछि प्रोग्राम गर्ने भन्ने टुङ्गो भयो। एउटा प्रोमो फ्याँक्दै गरौँ नि त, म पोखरा गएर आउँछु, त्यसपछि तपाईँ यसो नाम सोच्दै गर्नु अनि सँगै बसेर सोचौँला भन्ने। उहाँलाई फेरि नाममा एकदम रुचि लाग्ने कि, मैले अब उहाँ आउने 7-10 दिन बाँकी रहेछ, गर्ने भने चाहिँ सुरु गरिहालौँ न जस्तो लागेपछि अडिबल श्रुति भनेको अडिबल भयो, अडिबिलिटी भयो, अडियो भयो, सम्वेग भनेको मैले इमोसनहरूलाई त्यहाँ टिपिरहेको हुन्छु भनेपछि किन श्रुति सम्वेग भन्दा कस्तो सुनिएला जस्तो लागेर उहाँलाई फोन गरेँ। अनि यस्तो पो निकालेँ त मैले त श्रुति सम्वेग कस्तो, ए गजब हालिदिनुहोस् प्रोमो भन्नुभयो यसै गरी।
कति राम्रो।
अनि 65 सालको मङ्सिर महिना थियो, हामीले त्यो प्रोमो फ्याँकिहाल्यौँ, कार्तिकको अन्तिमतिर फ्याँक्यौँ क्यारे, मङ्सिरको पहिलो हप्ताबाट सुरु गर्ने भनेर। त्यसपछि श्रुति सम्वेग नामबाट गरियो। सुरु सुरुमा चाहिँ के कस्तो मान्लान् यो नाम भन्ठानेको थियो, मान्छेहरूले राम्रो मान्दै गए र त्यो इस्टाब्लिस चाहिँ त्यही नाममा भयो। त्यो 110वटा रेडियोसम्मले पनि हुक गर्यो उज्यालोलाई त्यति बेला, र अनि धेरैले सुन्ने म हुन सकेँ कि।
ओके, 20
अनि फेरि त्यति बेलै नि इन्टरनेट पनि धेरै फ्लोरिस हुँदै गयो, चम्किँदै गयो इन्टरनेट, राम्रो ब्यान्डविड्थहरू राम्रो भयो नेपालको, धेरैले चलाउन थाले।
त्यति धेरैवटा रेडियो भयो है।
विदेश बस्नेहरूलाई त नेपाली साहित्य रिच हुनु त सजिलो छैन अहिले पनि, त्यो भएपछि त्यसबाट सुन्न सजिलो, मर्निङ वाक गर्नेहरू, लामो ट्राभल गर्नेहरू, काम गर्दा सजिलो हुनेहरू, अथवा काम गरेर थाकेर आएर एक्लै बेलुका पल्टिरहँदाखेरि सुन्नेहरूले सुन्न थाल्नुभयो र अनि मलाई सजिलो भयो।
नि अम्मा, रेडियोको जमाना त होइन। सुन्दर। सुरुमा चाहिँ मतलब के गर्नुभयो, एक बेला गजलको एक बेला गर्नुभयो कि कसरी गर्नुभयो?
होइन, त्यसपछि 57 सालको 57को वैशाख जेठतिर त्यो सुरु भयो। अनि 58को वैशाख जेठतिर एक वर्षपछि सुरु भएको बुलबुल भन्ने गजलको कार्यक्रम चाहिँ। अनि त्यति बेलासम्म चाहिँ नै मैले त केही पनि लेख्दिनँ, म त अरूको पढ्ने मात्रै हो।
हजुर आफै पनि लेख्नुहुन्थ्यो गजल?
फेरि
है, गजल लेख्नुहुन्न हजुरलाई?
I'm not made for writing भनेको त्यही भएर म लेख्नलाई बनेको होइन।
है, ओके, सुन्दर।
अनि त्यस पछाडि एक वर्ष पछाडि चाहिँ प्रकाश थापा त्यति बेला स्टेसन म्यानेजर हुनुहुन्थ्यो।
ओके।
उहाँले चाहिँ अच्युतजी एउटा गजलको कार्यक्रम सुरु गर्नु भन्नुहुन्थ्यो। मलाई गजल थाहा थिएन, आउँदैन थियो पनि। त्यहाँबाट सुरु गर्दै सिक्दै पनि गएँ। अनि त्यही कार्यक्रम चाहिँ साप्ताहिक, पछि पछि त्यो पनि सप्ताहमा दुईचोटि थियो, त्यही गर्दै गयो। अनि 65 साललाई फेरि उज्यालोमा पनि त्यो पनि एक दुई महिनापछि त्यहाँ पनि सुरु गरियो। त्यहाँबाट अनि बुलबुल पनि सबैतिर गजल लेख्नेहरूको ठुलो जमात भएपछि त झन् धेरै ऊ भएरै गयो। त्यसमा चाहिँ रियाक्सन बढी आउँथ्यो कि प्रतिक्रियाहरू बढी आउने, चिठी पत्र बढी आउने, श्रुति सम्यक चाहिँ सुनेर मान्छे आनन्दले बस्ने, फेरि आउँदैन प्रतिक्रिया क्या,
ए गजलहरूमा चाहिँ त्यो बेला त चिठी ए ए फरक पर्दो रहेछ नि है।
त्यस्तो फरक। त्यो भएर रियाक्सन आउनु नै सफलता मात्रै नै होइन, नआउनु फेलुर पनि होइन क्या। हामीले मिडियामा चाहिँ त्यसरी हेर्नुपर्छ, नआउँदा पनि केही हुँदैन क्या।
ए सुन्दर
त्यो प्रतिक्रिया पर्सनली तपाईँले मलाई केमा सन्तुष्ट छस् भने श्रुति सम्यकमा सन्तुष्ट छु म।
है
चिठी त अब एचबिसीमा गर्दा बोराका बोरा पनि चिठी खनाइयो, पछि रेडियोमा आउँदा इमेलका इमेल कति आयो। अब त्यो त मेरो साथीहरू त्यहाँ अहिले पनि काम गर्दै हुनुहुन्छ होइन। अहिले नै पनि मैले कार्यक्रम युट्युबमा गरिरहँदाखेरि पनि इमेल टन्नै 100-150वटा इमेल एक हप्तामा आइरहेको हुन्छ। त्यो भनेको त राम्रै हो, अब आउँछ त्यसमा प्रतिक्रिया मात्रै आउँछ, तर अडियो बुकमा कम आउँछ।
है
आजकल चाहिँ युट्युबमै भएर अलिक तल तल कमेन्ट लेखेर राम्रो लाग्यो, यति बेर सुने, कस्तो राम्रो रहेछ, यो मन परेन, यो पऱ्यो भन्ने खालको कमेन्ट अहिले चाहिँ आउँछ। नत्र पहिला त त्यति पनि आउँदैन थियो, सुन्ने मान्छे चुप लागेर बस्ने, त्यसपछि भेटेको दिन ए मैले तपाईँको सुनेको छु भन्ने चाहिँ त्यस्तो भेटेको छु।
है आवाज सुनेपछि।
हजुर
अब यदि यति धेरै बुक पढिसक्यो हजुरले होइन, अहिले हामी गजल सुन्छौँ, एउटा हजुरलाई मन परेको गजल सुन्छौँ।
हजुर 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 हजुर।
हजुरलाई होइन जीवनै हजुर पढेर बिताउनु भयो होइन, आफू मात्रै पढ्नु भएन कि दुनियाँलाई पढाउनु भयो होइन। अब यदि हरेकको जीवन त एउटा कथा हो नि त होइन, एउटा जीवनी कसैको लागि एउटा बुक हो। यदि हजुरको जीवन एउटा बुक हो भने कुन अध्यायतिर आइपुग्यो जस्तो लाग्छ?
त्यो चाहिँ ठ्याक्कै अब जीवनीको कुरा गर्दा अब करियर वाइज भन्नुभयो होला होइन, अब त्यो क्रोनोलोजिकल हिसाबले त होइन होला, त्यो त अब कति वर्ष बाँचिन्छ थाहा हुन्न होइन। करियर वाइज चाहिँ मलाई कस्तो लाग्छ भने अब मैले एकदमै त्यस्तो त्यो ठुलो केही ठुलो ऊ राखेको छैन, अनि त्यसो भनेर म अल्छी पनि छैन। मेरो भान्जीले भन्छन् कि त्यो तपाईँ त यस्तो अब थाक्नुभयो होला, रेडियो पनि छोड्नुभयो, अब ए अल्छी गर्छु म त गर्दिनँ भन्नुहुन्छ होला भनेको मामा, तपाईँले त त्यो 5 वर्ष पछाडिको प्रोजेक्ट बनाइरहनु भएको हुन्छ, म 5 वर्षमा यहाँ पुऱ्याउँछु, चौथो वर्षमा यसो गर्छु भनेर भन्छ, तपाईँलाई अल्छी लाग्दैन, थके लाग्दैन भन्छन्। होइन नि भान्जी, त्यो त अब तिमीले त्यो मनमा त्यो म गर्छु भन्ने अठोट लिएको छ भने हुँदैन। अब होइन म त गर्दिनँ मलाई अल्छी लाग्छ भनेर काममा रुचि छैन भने चाहिँ अल्छी लाग्छ। मलाई त रुचि छ, त्यही भएर म त सकेसम्म दाँत नफुक्लेसम्म पुरै हातखुट्टा चल्न नछोडेसम्म बोल्न छोड्दिनँ भन्छु मैले होइन।
सुन्दर।
त्यही भएर त्यो चाहिँ तपाईँको इन्थुसियाजममा भर पर्छ, तपाईँको रुचि र त्यो जाँगर दुइटा हुनु पऱ्यो कि त्यसमा आफूलाई त्यो हबी भन्थ्यौँ नि हामी केटाकेटीमा, हबी होइन क्या, भोकेसन हुनु पऱ्यो क्या एकदम काममा होइन। म यस्तो मनपर्छ भन्ने हिसाबले डुबेर गऱ्यो भने चाहिँ फेरि मजा आउँछ, रुचि नभई गऱ्यो भने मजा आउँदैन, थके लाग्छ, अल्छी लाग्छ। म अहिले पनि 4:30 बजेदेखि लगभग 3-4 बजेसम्म दिनभरि काम गर्छु बिहानीदेखि, नत्र त 2 वर्षमा 100वटा उपन्यास त अत्यन्तै गाह्रो काम हो नि, सजिलो छैन।
है। अब कसको कृतिले चाहिँ हजुरलाई साह्रै छोयो, जुन आफ्नैमा पनि उदुम प्रभाव पर्छ नि त, मान्छेले प्रभाव पर्यो फलानुले भन्ने आफ्नो ठाउँमा होला, हजुरलाई चाहिँ अब यत्रो धेरै पुस्तक पढ्नुभयो, उपन्यास कुन चाहिँ साह्रै राम्रो थियो होइन, योले चाहिँ मै प्रभावित भएँ, अथवा कुनै गजल अथवा कुनै अल्कामिस्ट भन्दै हुनुहुन्थ्यो अघि होइन, कुन बुकहरू?
त्यो चाहिँ होइन, अब सबै अलिअलि छन् छन चाहिँ, तर त्यो मानिसका सम्बन्धहरूलाई चाहिँ मैले त्यो एनालाइसिस गर्दाखेरि होइन, त्यो चाहिँ किताबहरूलाई मैले एकदम बेस गराउँछु कि त्यो जस्तो सुकै लेखे पनि त्यो लेखकहरूले एउटा एउटा कल्पना आफ्नो कहीँ देखेर काहीँ न काहीँ लिएर आएको हुन्छ नि, उसले हावाभरमा लेखेको हुँदैन।
कल्पना हो, हुँदैन हो।
अनि त्यो हेर्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई त्यो मानिसहरूसँगको सम्बन्ध निर्धारण गर्नलाई सजिलो बनाउँदो रहेछ क्या। एउटै किताब त भन्दिनँ म, सबैको एकुमुलेटेड फर्ममा त्यो महिला मन एउटा हुन्छ, पुरुष मन एउटा हुन्छ, बाल मन एउटा हुन्छ होइन, त्यो आफ्नो आइडेन्टिटी सहितको हुन्छ क्या त्यो।
त्यो कसै गरे पनि म तपाईँको मनमा प्रवेश गर्नै सक्दिनँ कि, त्यो मातृत्व मैले फिलै गर्न सक्दिनँ कि, होइन। अनि त्यो कसै गरे पनि तपाईँ मभित्र मेरो त्यो सोचलाई मैले वर्णन गर्न पनि सक्दिनँ, तपाईँले फिल गर्न सक्नुहुन्न कि। त्यो चाहिँ राइटरहरूले लेख्दाखेरिको उसमा जस्तो कुनै महिला भावलाई पुरुषले लेखेको पनि छ, त्यही भाव महिलाले लेखेको पनि छ, त्यसको वर्णन गर्दाखेरि अनि त्यो आफूले फिल गर्न थालिन्छ। अनि त्यसपछि उसको मन कहाँनिर पिन्च हुन्छ, उसको मन कहाँनिर ठिक हुन्छ, कस्तो चिजले के हुन्छ, कुन सम्बन्धले के गराउँछ जस्ता चिजहरू चाहिँ याद गर्छु नभनिकन पनि याद हुँदै जाँदो रहेछन् क्या। अनि त्यो भएपछि आफूले त्यस्तो कुरामा सिकिँदो रहेछ। म अलिक फास्ट बोल्छु, छिट्टो रियाक्ट गर्छु, प्रम्प्ट गर्छु, होइन। योभन्दा नि स्पिड मेरो बढी थियो। मैले त्यो किताबहरू हेर्दा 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 मैले आफ्नो स्पिडलाई नियन्त्रण गरेको हो कि यो, होइन। अनि त्यो मौनता अथवा कम बोल्नु जस्तो ठुलो शक्तिहरू झन् केही नै हुँदो रहेनछ क्या। त्यो शक्तिलाई त जति दबायो उति बलियो हुन्छ नि त। हामीले शक्ति प्रकट गरेको गरेको स्प्रिङ त लुज भयो नि त, स्प्रिङ त दबाएर राखेपछि ट्याक्क हान्दा पो बेसगरी लाग्यो त, होइन।
ए सुन्दर,
अब हामी चाहिँ एकदम हानेको हाने गऱ्यौँ भने त स्प्रिङको भ्यालु नै भएन नि। ब्रह्मास्त्र भन्छौँ नि, ब्रह्मास्त्र त अन्तिममा हान्ने हो कि, सकेसम्म नहान्ने हो। सकेसम्म हान्दै नहानिकन त्यो ब्रह्मास्त्र लिएकोले मऱ्यो भने त्यो मान्छे राम्रो अमर हो कि, इन्लाइटेन्ट चाहिँ त्यो हो। अब मसँग छ बुझिस् भनेर हानेपछि त फेरि देखाइयो नि त। त्यो भएर ती किताबहरूले चाहिँ मलाई त्यो कुरा सिकायो कि त्यो प्रकट धेरै नहुँदा राम्रो हुँदो रहेछ। किनभने अब अरूलाई देखाउँदा भन्छौँ तिनवटा आम्ला एउटा आम्ला भन्छौँ, त्योभन्दा नि पहिला सुरुमा मभित्र चाहिँ कति खराबी छ त, होइन, मभित्र पनि कति छ नि त, मैले आफूलाई सुधार्नु छैन। अनि जहिले अर्कालाई गाली मात्रै गर्ने, उसलाई मात्रै खराब देख्ने, उसलाई मात्रै खराब देख्ने, गतिलो कसैलाई पनि नदेख्ने भएपछि कसरी हामी ठिक भयौँ? यति हुँदाहुँदै पनि म फेरि अरूलाई गाली गर्नबाट विमुख हुन सकेको छैन कि, आइहाल्छ कुनै बेला, होइन, त्यसले त गर्ने नहुने काम गरेको नि, यस्तो पनि हुन्छ। अनि त्यो चाहिँ त्यसमा हामीले नियन्त्रण गर्नुपर्दो रहेछ कि जति अरूलाई हामीले राम्रो पक्ष मात्रै हेरिदिउँ न, त्यो सिकौँ न त, खराब त होला नि त कति कुराहरू त्यो, अनि म पर्फेक्ट छु त भन्ने चिज हो नि। हरेक मान्छे एकचोटि आची खाएर हुर्केको छ कि केटाकेटीमा छैन, अनि त्यो जिन्दगीभरको उसको पहिचान हो त, तैँले आची खाथिस् भन्ने त।
सुन्दर। त्यही त, फरक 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 हुँदै गइहाल्छ नि होइन।
त्यो भएर त्यो बोध नगरेसम्म त हुँदै हुँदैन। त्यो मैले किताब पढेर त्यस्तै कुरा बोध गरेँ कि त्यही चिजलाई समातेर त खराबै छस्, त त फटै होस्, त यस्तो मान्छे उस तैँले एक दिन आची खाथिस् भनिरहने। त्यो भएर मान्छेले गल्ती जहाँ पनि गरेको छन्, तैँले यही गल्ती गरिस् गरेकै होस्, त खराबै होस् भनेर पक्रिरहनु चाहिँ हुन्न, छोड्नुपर्छ।
सुन्दर। अब एउटा कुनै गजल सुनौँ हजुरलाई साह्रै मन परेको, प्लिज गजल सुनौ हजुरको,
मैले एउटा गजल मैले यो उज्यालोमा प्रोमो पनि बनाएँ, धेरै मान्छेलाई मन पनि पराउनु भयो, मलाई पनि एकदम मन परेको अर्जुन दाहालको, यहाँ इन्टरनेटमा सर्च गरेँ भेटी पनि हालियो, होइन।
प्लिज ए प्लिज प्लिज।
म मरेको दिन तिमी हाँस्छौ कि रुन्छौ सानो, म मरेको दिन तिमी हाँस्छौ कि रुन्छौ सानो, खुचिङ पो भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो, सँगै हुँदा रिस गर्छौ भित्र माया छ कि कतै, सँगै हुँदा रिस गर्छौ भित्र माया छ कि कतै, खस्न खोज्ने आँसुलाई खसाल्छौ कि थुन्छौ सानो, खुचिङ पो भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो। सोच्दा सोच्दा मन घुम्छ के के सोध्छु मनभित्र, सोच्दा सोच्दा मन घुम्छ के के सोध्छु मनभित्र, देखेपछि मेरो लासलाई तर्कन्छौ कि छुन्छौ सानो, खुचिङ पो भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो। कुरा होलान् गुणबैगुनका अनि मेरो बारे, कुरा होलान् गुणबैगुनका अनि मेरो बारे, चुन्न परे गुण र बैगुन तिमी कुन चुन्छौ सानो, खुचिङ पो भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो। मैलो हुन्छ अरे मन मरेकालाई देखेपछि, मैलो हुन्छ अरे मन मरेकालाई देखेपछि, के के गर्छौ शुद्ध हुन कि जिउ धुन्छौ सानो, खुचिङ पो भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो। सजिलो छ भन्नलाई भोग्न गाह्रो पर्छ नि त, सजिलो छ भन्नलाई भोग्न गाह्रो पर्छ नि त, मान्छे पछि फरक अर्ती कसका कुरा सुन्छौ सानो, म मरेको दिन तिमी हाँस्छौ कि रुन्छौ सानो, खुचिङ पो भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो।
दामी दामी दामी, कसैलाई होइन, सुन्दर।
मलाई राम्रो लागेको गजल यो।
अरू कुनै अरू?
अब झमक कुमारी घिमिरेको पुस्तक यहाँ भेटियो, जीवन काँडाकी फुल। यो मैले रेडियोमा पनि पढेको हुँ, यसैको कुनै एउटा पाटोलाई मैले हेर्छु। त्यस्तै काठमाडौँ छिर्दै निस्किँदै गर्ने क्रममा एउटा कार्यक्रममा जाँदा मैले तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्यालाई भेट्न पाऊँ भनेर बिन्ती पत्र हाल्नुपर्ने कुरा उठ्यो। किनभने त्यो समयमा राष्ट्रिय जनजीवनका व्यक्तिहरूले राजा रानीलाई भेट्नु भनेको महत्त्वपूर्ण कुरो ठान्ने एक थरीका मान्छे थिए। उनीहरूलाई लागेको थियो होला राजा रानीलाई भेटिसकेपछि मलाई दया गरेर केही दिन्छन् अनि मेरो जिन्दगी बन्छ। त्यहाँ राजदरबारसँग सम्बन्धित मान्छेहरू पनि थिए। उनीहरूले निकै कर गर्दै भने, बडा महारानी ऐश्वर्या सरकारलाई भेट्न पाऊँ भनेर तिमीले बिन्तीपत्र दिनै पर्छ। अब मलाई पर्यो फसाद, कसरी यहाँबाट बाहिरिने? म चुपचाप लाग्दै भोक लाग्यो भन्ने बहाना बनाएर कोठा फर्किएँ, किनभने मलाई बिन्तीपत्र दिएर राजा रानीलाई भेट्न पटक्कै मन थिएन। त्यहाँ सार्वजनिक स्थल, त्यसमाथि धेरै मान्छेहरूको सामु बिन्तीपत्र दिन्न भन्नु पनि ठिक थिएन। र कोठामा आएर भनिदिएँ, महारानीलाई मैले किन भेट्नु? कवयित्री चाँदनी साला भने मलाई उहाँले भेट्न चाहनु भएमा भेट्छु। त्यसपछि मसँग केही मान्छेहरू रिसाए। उनीहरू रिसाएर उनीहरूकै मुख अँध्यारो भयो, कालो भएर फुल्यो। आखिर के फरक पर्यो र?
कति राम्रो यो आवाज र नि त्यो बिचमा एउटा ग्याप हुन्छ नि, त्यो
त्यो चाहिँ अब यो वर्णनबाट बुझाउनलाई अलिक मलाई पनि आउँदैन होला होइन। मैले चाहिँ त्यो अब शब्द, नेपाली शब्द त हामीलाई सबै प्रायः थाहा भइहाल्छ, साहित्यिक कुनै कुनै अप्ठ्यारो आयो भने अलिकति कहिलेकाहीँ कन्फ्युज हुने हो, नभयो भने त्यसलाई बोध गर्छौँ नि।
होइन होइन, मैले त्यसलाई नराम्रो ठाने, म नराम्रो ठानेकै होइन, मैले भनेको हजुर बोल्दै पढ्दै हुनुहुन्छ, त्यहाँ पढ्दाखेरि एउटा ग्याप आउँछ नि, खाली ठाउँ।
हो, मैले नराम्रो ठान्नुभयो भने होइन, मैले बुझाउन खोजेको चाहिँ जस्तो हामीले अब वाक्य बन्दाखेरि सब्जेक्ट, भर्ब र अब्जेक्ट हो नि त होइन। त्यसमा विशेषण हुन्छन्, अब परिमाणहरू हुन्छन्, विशेषण अन्तर्गतकै हुन्छन् नि त। तिनलाई हामीले कसरी एक्सप्रेस गर्ने भन्ने चिज हो क्या एउटा।
यही त मैले सिकाउन खोजेको पनि, मतलब जो सुन्दै हुनुहुन्छ हजुर।
अनि दोस्रो चाहिँ जस्तो अब पात्र, अब यहाँ बिनु भन्ने पात्रको स्टोरी छ भने अब पढ्दाखेरि चाहिँ मैले म पुरुष सोचिरहनु हुन्न क्या, म बिनु नै फिल भएर म ठ्याक्कै बिनुमा आउनु पऱ्यो नि त। त्यो पढ्ने बित्तिकै नै आउनु पऱ्यो। अब मैले त गर्दा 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 अब यो माइकमा मेरो यहाँ हुँदाको बेन्डिङ, कम्मरमा हुँदाको बेन्डिङले एउटा आवाज निकाल्छ क्या, त्यो तपाईँलाई थाहा हुनुपर्छ होइन, कहाँबाट उठ्छ आवाज भन्ने भयो। मैले तपाईँसँग बोलिरहँदा जहाँसुकैबाट छोड्छु होला आवाज, कताबाट निस्कन्छ, कहाँनिरको अङ्ग भाइब्रेट भएर निस्कन्छ कुनै। जब मैले पढ्छु भनेर आँखालाई यहाँ लाउने बित्तिकै त म फोकसमा अब मेरो त्यो बेन्डिङहरू सबै मिलाउन थालेँ नि त। कहिलेकाहीँ गाई बाख्राहरूले आँखाबाट बरबर आँसु झारेको देख्थेँ, तिनीहरू पनि मैला देखेर रोएका हुन् जस्तो लाग्थ्यो। अनि म पनि उनीहरूको छेउमा बसेर क्वाँ क्वाँ रुन्थेँ, कसैले देखे गोद्दथेँ। गाई बाख्राहरू धेरै कराउँदा मलाई छोडिदेऊ भने जस्तो लाग्थ्यो। नजिकै कचिया देखेँ भने डोरी काटिदिइहाल्थेँ। त्यसपछि गाई बाख्राहरू फुक्का भएर हिँडेको देख्दा मन औधी रमाउँथ्यो। अब यो फुक्का, औधी, गाई भन्दा त्यो चाहिँ सँगसँगै फिल गर्दै सँगसँगै फिल गरियो भने अनि ऊ दीर्घ कुन ह्रस्व कुन पनि सोच्दै अनि त्यसको रस के छ त्यसमा त्यो रसलाई पनि फिल गर्दै अनि भाव के छ त्यो सबैलाई एकैचोटि ल्याउने कोसिस हो। पर्फेक्टनेस त अझै छैन, तर कोसिस हो। मैले हरपल त्यही कोसिसमा चाहिँ लागिरहेको हुन्छ।
अनि त्यो आवाज अनि त्यो माइक, अब यो माइक हो नि त सबभन्दा मेन त होइन।
अनि त्यो फिल चाहिँ ठ्याक्क म यहाँ छु भन्ने फिल गर्ने बित्तिकै त्यो अरू परिवेशलाई छोडिहाल्नु पऱ्यो क्या। कट यो भाइब्रेसन यहाँ ट्याक्क मैले उहाँहरू दुई तिनजना बस्नु भएको छ नि हामीसँग अहिले प्रोडक्सनको हेल्पमा, तर मैले उहाँहरूलाई नै सम्झिनँ कि त्यो पढ्दा चाहिँ तपाईँले पढ भने भएर तपाईँलाई सुनाउन चाहिँ म बिनुलाई सुनेर बिनुजीलाई सुनाइरहेको छु मात्रै फिल आउँछ क्या। अनि जब मैले मेरो प्राविधिकसँग रेकर्ड गर्दा प्राविधिकको फेस चाहिँ मैले अब एक वाक्य हेरिन्छ नि त, काठमाडौँ बस्ने त्यति राम्रो प्रस्ताव र आफ्नो ज्ञान प्राप्तिको चाहना पुरा हुन नसक्दा म आमा बाबासँग पनि रिसाएँ, मनमा नै सोचेँ अब तपाईँसँग त यो त दुई वाक्य भने मैले, उसँग त 30 मिनट पुग्दाखेरि उसको मुखमा हाई हाई आइरहेछ कि यस्तो अल्छी लागेको छ कि चम्किलो भएर बसिरहेछ कि उसले एकदम ध्यान दिएर यस्तो गरेपछि उसले भन्यो कि, अनि मलाई उसले त्यो गर्दा चाहिँ 1 लाख श्रोताले के गरिरहेको छ थाहा हुन्छ कि, किनभने उसले एकदमै अल्छी बनाइरहेको छ भने चाहिँ मैले 1 लाख मान्छेलाई अल्छी गरिरहेको छु नि त, तर ऊ खुसी भयो भने चाहिँ त 50,000देखि 1 लाख मान्छेलाई त मैले अब प्रभावमा पार्छु भन्ने सोच्छु कि त्यति बेला।
बोल्नुपर्छ भने घरिघरि। ओ दामी, सुन्दर,
त्यो भएर टेक्निसियन चाहिँ यस्तो प्रतिबिम्ब हो जसले तपाईँको उसको नाम कमाउँछ।
सुन्दर सुन्दर,
म बोलिरहने भएर मेरो नाम चिनिन्छ होला, तर त्यो प्राविधिक थिएन भने म केही पनि होइन कि।
सुन्दर। यो मैले हजुरलाई यो दोहोऱ्याइ दोहोऱ्याइ किन पनि सोधिरह भने अहिले चाहिँ अडियो बुक एकदमै धेरै होइन, मतलब बजारमा चाहना छ होइन, जो पढ्न भ्याउनुहुन्न उहाँलाई अडियो बुक गाडी हाँक्दै भए पनि होइन, ट्रेनमा कतै जाँदै भए पनि, यात्रा गर्दै भए पनि त्यो सुन्न रहर छ, अडियो बुकको माग छ। त्यसकारण धेरैले अडियो बुक बनाउन खोज्नुहुन्छ, तर कसरी कसरी गर्ने भन्ने थाहा छैन। र पनि हजुरलाई मैले होइन यो जिज्ञासा राखेको। अब मसँग एउटा जिज्ञासा चाहिँ नि हजुरप्रति, अब यो समाज यति धेरै होइन किनारामा बसेर समाजलाई हेरिरहँदा समाजको रफ्तार बढेको हो कि घटेको हो, कुन ठाउँमा आइपुगेको भनेको हामी स्पिड हुनु परेको एभ्रिथिङ सबै थोकमा चिज।
रफ्तार केमा? म त एउटा चिजमा के भन्छु भने हामीले मान्छे तत्त्व छोड्दै गएको छौँ।
प्लिज।
विश्वदेखि यहीँसम्म मान्छे तत्त्व हुनलाई तपाईँ अलिकति हिँड्नु पर्यो होइन।
ओके,
हामीले मर्निङ वाक होइन, हामीले कामै गर्दैनौँ कि, हाम्रो गाग्री बोक्नु पर्दैन किनभने धारोमै भान्सामै धारो आउँछ, टोइलेटमै धारो आउँछ होइन।
पानी आउँछ, आउँछ, हो हो।
अनि हामीले त्यो दाउरा खोज्नै जानु पर्दैन, स्टोभ त्यहाँ ग्यास सबै आउँछ। अनि हामीले त अब गाईबस्तु पाल्दै पाल्दैन, अनि हाम्रो जिउ चल्ने केही नै पनि गर्दैनौँ कि हामी। अनि त्यो जुम्बा गरेर कहाँ हुन्छ त नि, त्यो त्यति मात्रै गरेर हुँदैन। अब गर्नु पर्यो, त्यो त तद्विषयक नहुनुभन्दा राम्रो भइरहेको हो। तर हामीले अब जस्तो प्लेन डेभलप, म त आजकल यसरी सोच्न थालेको छु कि प्लेन डेभलप भएर के भयो त, बस भएर के भयो त, त्यो सुख भएर के सुख भयो त? तपाईँ रत्न पार्क नगए के हुन्छ, तपाईँ चाहिँ झापा यहाँसम्म बस चढेर नगए के हुन्छ, 15 दिन हिँडेर गए के हुन्छ क्या?
सुन्दर, आहा, कति सुन्दर।
अनि मान्छे नै सिद्धिसक्यो कि, मान्छे छैन कि हामीसँग, हामी मेसिन भएको छौँ।
अब मेसिन मात्रै भयो,
अब त्यसो भनेर अब एकदमै कस्तो त्यो प्रतिगामी कुरा गरे जस्तो होला, विज्ञानको पूर्ण विपरीत विपरीत गर्छ।
हुँदैन, थाहा छ, यो सबैले महसुस गर्नुहुन्छ।
तर अब हामीले त्यो अर्जेन्सीमा मात्रै प्रयोग गर्नु बेग्लै चिज भयो। अब सबैलाई त्यो विलासिता नै एकदम बढी रुचि भयो क्या। एउटा सानो इक्जाम्पल के, I don't think you are happy, I don't think anybody is happy. पशुभन्दा मेरो घरमा कुकुर पालेको छ, 9-10 वर्ष पुरानो भयो कुकुर। त्यसलाई हेर्दा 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 एउटा चेतना आउँछ कि ममा। मैले त कतिवटा देश घुम्न पाएँ साहित्यले गर्दा, नेपालको पनि लगभग 60 जिल्ला घुमेको छु होला। म कहिले सन्तुष्ट छैन, मलाई घुम्नै पुगेको छैन हेर्नु त, कहिले सन्तुष्ट छैन। खानालाई मन लागेको कुरा खान पाएँ, अझै केही चिज नयाँ भयो भने फेरि खान मन लाग्छ, लाउनलाई फेरि देखेपछि मन कल्पिन्छ। अनि कति लोभी के म भन्नु त, मेरो कुकुर त्यसको रेगुलर एउटै फुड हुन्छ, त्यसले त्यो कुखुराको कलेजोसँग भात खान्छ, दहीसँग भात खान्छ, त्योभन्दा बाहिर उसको फुडै छैन। त्योभन्दा बाहिर दिने उसले सन्चो पनि हुँदैन। ऊ सधैँ चित्त बुझाउँछ, उसलाई कहिल्यै वाक्क लागेको छैन। अनि ऊ सबभन्दा खुसी कति बेला हुन्छ? म घर गएपछि, जब म गेटबाट पसेपछि यति खुसी हुन्छ कि संसारको सबभन्दा ठुलो खुसी उसको कहिल्यै आउँदैन क्या। अनि ऊ जन्मेदेखि त्यो कम्पाउन्डभन्दा बाहिर कहिले पनि गएको छैन, जचाउँदा कहिले काहीँ बाहिर गयो होला, यस्तो डराउँछ त्यो जाँदा, त्यो कहाँ लिएर आएको मलाई यो टाइपको, त्यहाँ गएपछि फेरि सेयर भइहाल्छ एकैछिनमा ऊ। अनि उसको वृत्त पनि सानो छ, एक्टिभिटिज पनि थोरै छ सबै। नि उसले के गर्यो, उसले म जस्तै खायो, मैले जस्तै बिस्टायो, मैले जस्तै मैथुन गर्यो, मैले जस्तै सन्तान उत्पादन गर्यो र म जस्तै मर्छ, त्योभन्दा फरक के पनि छैन नि त। अनि त्यसले के पाएन, मैले के पाएँ, त्यो यति सन्तुष्ट छ नि, हरदम सन्तुष्ट छ। जुन बेला तपाईँ जानुहोस् खुसी छ, उसको ड्युटी पर्फेक्टली गरेर बसिरहेछ।
पुरा गर्छ होइन?
अनि संसारको सबभन्दा ठुलो खुसी उसलाई म आइदिए पुग्छ कि, अथवा घरको मान्छे आइदिए उसलाई संसारको सबभन्दा, मलाई कोही आए नै पुग्दैन कि, मलाई केही खाए पनि पुग्दैन, कहीँ गए पनि पुग्दैन।
हो, सुन्दर, असन्तोक छ,
अनि हामी त्यो पशु जति पनि हुन सकेनौँ, पशुबाट पशु जस्तो भन्छौँ नि, पशु जस्तो भइदिए त हुन्थ्यो नि। त्यो भएर मैले कुकुरमा हेर्दा हेर्दा रिसर्च गरेको, त्यो भएर समाजको रफ्तारलाई मैले तपाईँलाई एन्सर दिएको।
सुन्दर, आहा,
मान्छेभन्दा अन्तको रफ्तारमा गयो भने काम छैन कि, सबैतिर मैले नै भ्याउनुपर्छ त, दुईवटा आँखाले संसारको सबै मैले नै देख्दिनँ, अनि संसारको सबै मैले बनाइदिनु। म त रेडियोको लागि हो, म त वाचन गरेर बस्दिन्छु कि, मलाई किन बेकारको त्यो पुरा सिनेमामा पनि अभिनय गर्न मन लागेको छ, थिएटर पनि जान मन लागेको छ होइन, अब त्यहाँ अरू प्रधानमन्त्री भएको देखेको मन्त्री हुन मन लागेको छ, कतिवटा गर्ने कि एउटा जीवनमा।
सुन्दर, आहा,
मेरो कुकुरले केही नगरे पुग्छ। त्यो भएर मलाई त मेरो यो काम रेडियोभन्दा बाहिर केहीमा जान नपर्दा मलाई आनन्द लाग्छ क्या अडियोमा।
सुन्दर। म त खत्तम रहेछु जस्तो भइसक्यो हजुरलाई।
होइन होइन, त्यो प्रत्येक मान्छे क्या, म भनेको प्रतिनिधि पात्र, हामी ज्यादा चल्यौँ के, त्यो ज्यादा चल्यौँ, जसको जे देख्यो त्यही लोभ लाग्छ के।
अनि अनि अनेक थोक चाहिएको के है,
तपाईँले लगाएको साडी तपाईँको हो नि, त्यो त्यस्तै मैले मतलब अर्को महिलाले किन लगाउने के होइन त्यो।
त्यही त। अनि
अनि फलानाले त्यो लगायो, त्यो पनि के बोक्यो, जेसुकै बोकोस् नि त भयो त, म मेरोमा सन्तुष्ट हुने क्या। त्यो हामी कहिल्यै त्यो हुँदैनौँ क्या। त्यो भएर
यस्तो भएन भने फेरि कतिले चाहिँ त्यस्तै रह्यो भने सन्तोक भयो भने त कसरी विकास हुन्छ भन्नुहुन्छ।
त्यो हाम्रोतिर एउटा ठेट उखान छ, हामी गाउँ घर भनौँ न, जे खायो नि आचित हुने हो नि, त्यो के गरिरहेको, रिस गरिरहेको, के लोभ गरेको भन्छौँ क्या हामी। त्यो हो त, त्यो कस्तो राम्रो दर्शन छ क्या त्यो, सुन्दा झर्रो सुनियो पनि त्यही आची भएर मल भएर जाने चिजमा कति म चिनु के, पेट भरे भइगयो नि, थोरै खा सन्तोषम सोधारे भोजने धने के एउटा छ नि, त्यो ठ्याक्कै त्यो आफ्नो चिजमा त्यति सन्तुष्ट भएन भने चाहिँ फेरि त्यो पनि हामीले बोधै गर्नुपर्छ।
परमम सुख। ए
त्यो चाहिँ फेरि त्यो प्यारेन्टहुड, फेरि त्यो रामायण, फेरि त्यो महाभारतले तपाईँलाई सिकाउँछ कि त्यो पढ्ने यसको लागि हो, त्यो ठ्याक्कै यसो गर्नु भनेर लेखेको हुँदैन, तर तपाईँले त्यो पढ्दै जाँदा तपाईँलाई अटोमेटिक आउँछ क्या त्यो।
नीति कथैहरू होइन, एकदम सही भाइ। नीति जुन जुन चिज हामीले अब चाहिँ एकदम यस्तो फर्मेटमा भयौँ कि हामीलाई ती नीतिकथाहरू जुन कुराले हामीलाई चाहिँ ज्ञान दिन्थे होइन, ए होइन रहेछ है, ढाँट्नु हुँदो रहेन रहेछ, कालुले ढाँटेर।
मेरो एउटा साथीले अस्ति विदेशबाट एउटा किताब मलाई पठाइदिएन, तँलाई सबै थाहा हुन्छ, पञ्चतन्त्रको मोटोवाला किताब भन्यो। पञ्चतन्त्रको कथा तपाईँले जानी पाउनुहुन्छ बजारमा, तर यत्रो किताब होइन कि यति मोटोवाला किताब पाउँछ कि। सबभन्दा पाउने ठाउँ भनेको त माइती घरको रत्न बुक्स।
रत्नपुर।
अझ मैले उसमा पनि फोन गरेँ, उताको नम्बर थियो मसँग, माइती घरकोमा छ होला गर्नु भन्यो, सिद्धिएको छ तिहारपछि भन्नुभयो कि। त्यस्तो किताबै पाउँदैन भने त पढ्ने मान्छे भए पो राख्नु त नि किताब पसलेहरूले, होइन? पञ्चतन्त्रको कथाले कति त्यो हामीलाई चाहिँ त्यो ऊ सिकाउँछ नि त, त्यस्तो चिजहरू हामीसँग छैन कि। अब त त्यो मान्छेलाई धार्मिक बाटोबाट मोड्न सकिँदो रहेछ भनेर स्वस्थानी पनि मान्छेले आफ्नो तरिकाले लेखिदिन थालेको छन्। Thanks God Ramayana लेखिरहेको छैनन्, महाभारत आफ्नो तरिकाले लेखिरहेको छैनन्।
मलाई धर्मशास्त्रका इतिहास पाण्डुराम बामन काँडेको धर्मशास्त्रका इतिहास 6 भोल्युममा छ, यत्रो यत्रो 6 भोल्युममा त्यो पुस्तक मैले काठमाडौँका हर एउटा पुस्तक पसलमा पुगेँ, नभेटेपछि अनि इन्डियाबाट मगाएको लगभग 6-7 महिना लगाएर।
हरेक स्कुलले हरेक गार्जियनले थाहा पाउनुपर्छ कि यो कुरा। तपाईँ हामीले दुईजनाले थाहा पाएर हुँदैन, अथवा 20 जना 100 जनाले थाहा पाएर हुँदैन। हरेक स्कुलले त्यो चेत गर्नुपर्छ क्या। त्यो एकताका संस्कृतलाई छिछि दूर दूर कति गऱ्यो, अहिले मान्छेलाई संस्कृत चाहिने रहेछ भने चेत विदेशीले पढिदिएपछि आएको छ कि, आफै आउनु नि त्यो चेत।
हो,
त्यस्तो चाहिँ हामी गर्दैनौँ, त्यही गडबड छ।
बिस्तारो होला, बिस्तारै फेरि उठ्ला।
अब अर्काको जिम्मा लिन हुन्न, फेरि त्यही भनिहालेँ नि मैले, सकिँदैन पनि कि। अब जसले जे जे सोध्छ गरोस्।
आफ्नो चाहिँ गर्ने होइन, आफैले आफैलाई चाहिँ बदल्न सक्यो।
म त शिक्षा मन्त्री होइन नि त, मलाई किन टाउको दुखाइ बेकार।
मैले अर्को होइन, मन्त्री नै भए पनि पोलिसी बनाउन त सक्नु होला, तर उहाँहरूले अरूलाई बदल्न सक्नुहुन्न, आफू चाहिँ सबैले बदल्न सकिन्छ
जर्नलिस्ट अब काइन्ड अफ जर्नलिस्ट भएको हुनाले अलिकति जनरल नलेज चाहिँ राख्न मन लाग्ने कि, त्यो अब यसो के गरे होला, यस्तो गरे हुन्थ्यो जस्तो।
हो नि।
अब प्रोज एन्ड कन्स थाहा छैन मलाई, त्यसको कुरा फेरि विशेषज्ञले जान्लान् होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब चाहिँ नि त अब हजुर यति धेरै पुस्तक, मलाई चाहिँ यो हजुरको कति धेरै पुस्तक पढ्नुभएको भनेरै आरिस लागेरै मरिहाल्छु क्या।
होइन, त्यो तपाईँले यसो भनिरहँदा चाहिँ म एकदम पढन्ती मान्छे जस्तो देखिरहेको छु, होइन? म त वाचक सुगारटाइ हो, पढेँ कथा छोडिदिने हो क्या, त्यस्तो छैन।
होइन, अरे पढिसकेपछि आइहाल्यो नि त्यो, फिल भइहाल्यो नि।
त्यस्तो अब पुरै एकदमै त्यस्तो बौद्धिक हुने गरी पढिनँ होला जस्तो लाग्छ। सामान्य अब वाचन गरेँ के अरे, सिम्पल उसमा अगाडि बढ्ने हो होइन।
र त यस्तो राम्रो बोधमा हुनुहुन्छ त। अब चाहिँ कुन पुस्तकलाई लय दिने तयारी हुनुहुन्छ अथवा कुन पुस्तक पढ्दै हुनुहुन्छ?
अहिले भर्खर एउटा दुङ्गाल भन्ने आएको चाहिँ 2 वर्ष भयो, दुङ्गाल भन्ने किताब चाहिँ अब प्रसारण हुँदैछ।
कसको रहेछ? मैले त पढेँ, मलाई त
त्यो मालिका केसरी भन्ने हुनुहुन्छ, यहीँ हुनुहुन्थ्यो, पत्रकार महासङ्घसँग आबद्ध हुनुहुन्थ्यो, अहिले चाहिँ अमेरिका बस्नुहुन्छ।
इन्डियन राइटर हो, नेपालकै?
हजुर, मालिका केसरी।
ए ए अँ
अनि उहाँले चाहिँ उहाँको 3टा किताब छ। एउटा त मैले पहिल्यै सुवर्णलता भन्ने चाहिँ रेडियोमा नि पढेको थिएँ।
ए
दुङ्गाल भन्ने चाहिँ उहाँले त्यो एउटा तिब्बती शरणार्थीमाथिको इस्युमा लेख्नु भएको छ।
के विषय?
त्यो किताब लगभग हामी टुङ्गोमा पुगेका छौँ, अब एक हप्ताभित्रमा ल्याउँछु होला मैले दुङ्गाल भन्ने गर्दैछु।
ए
अनि अरू केही छन्, त्यो चाहिँ अहिले यहाँ भन्दाखेरि फेरि त्यो एग्रिमेन्ट हुनुभन्दा अगाडि कुरा बिग्रिन्छ जस्तो लागेर भन्न रुचाउँदिनँ।
ओके ओके ए ए ए ए अब नि त अब हजुरसँग त आवाज छ होइन, साथमा आवाज छ, आवाजले काम गर्नुभयो, हतियारै आवाज बनायो, हजुरलाई त्यो ठाउँमा पुर्यायो त्यही आवाजले होइन, हतियार बन्यो आवाज नै, जीवन जिउने कला बन्यो होइन, भन्दै भन्दै आएको त हो नि यो होइन।
दुङ्गाल चाहिँ भन्न मिल्छ, हामी दुईजनामै सहमति भएको विषय हो। त्यो भन्दा पनि फेरि सबै ठाउँमा आफूले सोचे जस्तो गराउन सकिँदैन। कहिलेकाहीँ त्यो परिवेशले, अर्को मान्छेले, अर्को चिजले तपाईँले चाहेको जसरी प्रोजेक्ट गर्न सक्नुहुन्न, लाइफलाई फरक भएर जान्छ।
सुन्दर, ल एकदम सुन्दर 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 सुन्दर,
थाहा पाउँदैमा हुँदैन फेरि के, त्यो अर्को परिवेशले तपाईँलाई फेरि डिस्टर्ब, तपाईँ जति बुझे पनि जति बोध गरे पनि तपाईँले सक्नुहुन्न क्या कहिलेकाहीँ।
एकदम सुन्दर। एउटा अब लहरो भएर आयो भने लहरोले त अर्को रुख लिनै पर्यो, रुख थियो भने काण्ड आफै बन्थ्यो, आफै तयार हुन्थ्यो, भनेको पहिल्यै तयार भएर आएको हुन्छ त्यो चिज होइन, जता ढल्कायो त्यतै जाने हो।
हो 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 हो।
सुन्दर। अब नि त कहिले काहीँ लाग्दैन स्वर, मेरो स्वर गुम्यो भने होइन?
पहिला पहिला लाग्थ्यो, अहिले चाहिँ त्यो पनि लाग्दैन। नबोल्दा के बिग्रिन्छ त, मैले सकुन्जेलसम्म त गर्ने हो नि मैले, होइन? नबोलेपछि त मैले फेरि अर्को लक्ष्य लिन्छु नि त। अब म ती पुराना सुनेर आनन्द लिन्छु कि वा कोही नयाँ मान्छेले गरेको मलाई मन परेर उसको सुन्छु कि, या अथवा आवाज नै भएन भने इसारा गरेर उसलाई यसरी गर भनेर सिकाउँछु कि, त्यो अर्को लक्ष्य छ नि। त्यसपछि त्यो आत्तिनु किन पऱ्यो? संसार मैले धानेको होइन नि त, फेरि त्यहाँनिर त म फेरि फेल हुनु भएन नि। मैले धानेको हो त होइन नि, मैले धानेको नि होइन। मैले जिन्दगी यस्तो होस्, मैले चाहेको जस्तो होस्, यो वाचकको ऊ साहित्यको बाटो यस्तो होस्, मैले किन चाहने, म को हो र त्यो चाहनालाई? एक बुँदले समुद्रमा फरकै पर्दैन कि। त्यसरी सोच्दै सोच्दिनँ म।
सुन्दर, कति सुन्दर,
मैले साँच्चीकै नै मलाई भोलिबाट तेरो वाचन बन्द भयो, कथम कालवश नेचुरल डिसास्टर केहीले बन्द भयो, केही चिजले, मलाई केही पनि दुःख लाग्दैन, आनन्दले बस्छु म। आनन्दको फेरि अर्को पाटो सुरु हुन्छ कि, त्यसैमा आनन्द लिनु परेन नि त।
कति राम्रो,
पढ्ने आँखा त बन्द नहोला नि त, पढ्न पाइयो नि।
आहा आहा सुन्दर।
यो कति ठुलो सिकाइ पनि हो के, किनभने हामी
त्यो चाहिँ हामीले क्षणभङ्गुर हो सबै चिज भन्ने, अब एकदमै त्यो धार्मिक हिसाबले भनेको होइन मैले, त्यो त्यसमै लोभ गरेर साह्रै त्यो डुब्नु चाहिँ हुन्न। गयो भने गयो नि।
सुन्दर सुन्दर
अब एउटा अलि अगाडि चाहिँ मलाई लाग्थ्यो कि ओहो मेरो आवाज केही भइहाल्यो भने बरु हात खुट्टा भाँचियोस् आवाज नहोस् भन्ठान्थेँ। अहिले त त्यो पनि लाग्दैन, गए पनि केही हुन्न, अब नजाओस् त्यस्तो भन्न खोजेँ होइन मैले, नजाओस् यस्तै गरी बोलिरहन पाऊँ। तर जाँदा पनि मलाई एकछिन दुःख लाग्ला, बर्र आँखाबाट आँसु खस्ला, एक मिनट सिद्धियो नि कथा, अब दोस्रो मिनटबाट नयाँ सोच ल्याउनु पऱ्यो कि, त्यस्तो हुन्छ।
सुन्दर दामी नवीन भाइ, एउटा सुन्दर अडियो बुक हो क्या हजुर।
त्यसलाई फेरि लिएर एकदम पीडा किन लिइरहने होइन बेकारमा।
शीर्षक के राख्ने यो अडियो बुकलाई? केही शीर्षक देऊ न, के दिने?
होइन, आशाको पाटो, आशा चाहिँ हेर्नुपर्छ क्या, त्यो निराशापट्टि जानै हुन्न।
आ दामी दामी।
आशा जुन बेला पनि हर वक्त आशा, त्यो झुन्डिएर मर्ने, डुबेर मर्ने त्यस्ता घटनाहरू त्यो लिउँ भने मसँग 1000वटा आयो होला कि जिन्दगीमा होइन। कहिले काहीँ आउँछ नि त्यो दबाब प्रभाव, त्यो त्यस्तो मान्छे मलाई ठिक लाग्दैन।
आयो सुन्दर।
त्यो विकल्प खोज्ने क्या, हरेक चिजमा लड्ने, जुझ्ने, सङ्घर्ष गर्ने, तर पर्फेक्ट हुने, त्यस्तो त्यो ऊ चाहिँ गर्नुहुन्न क्या। हामीले सेलिब्रेट गर्ने हो क्या लाइफलाई, जसरी हुन्छ सेलिब्रेट। कुकुरले कति मिठो गरी, मैले भनिरहेको छु त, कुकुर बिरालोले कति मजासँग सेलिब्रेट गरेको छन्, अनि दामलामा बसेर गाईले सेलिब्रेट गरिरहेको छ, स्वतन्त्र भएर हामीले गर्न सक्दैनौँ त। त्यो भएर म त एकदम सेलिब्रेट गर्नुपर्छ भन्छु जस्तोमा पनि।
जीवनलाई है, जीवनलाई। ओके।
तपाईँलाई समाजको सबै हजारजना मान्छे एकातिर लाएर गलत भनिरहोस्, आफ्नो मनले गलत नगर्नुहोस्, तपाईँले सेलिब्रेट गरेर बस्नुहोस् क्या लाइफलाई। त्यो दुखी भन्यो भने दुखी त हिन्दीमा भन्छ नि, टेन्सन लिनेका नै दिनेका काम, ज्यादा लिनु हुँदो रहेछ कि बौलाउन खोजिँदो रहेछ मान्छे। त्यो भएर छोड्नु, मैले त्यो साहित्य पढेर त्यो कसरी त्यो टेन्सनलाई छोड्ने, रिलिफ कसरी हुने भन्ने पनि मलाई एक काइन्ड अफ मेडिटेट फिल हुन्छ क्या। त्यो भएर छोड्ने एकछिन अलिक गाह्रो हुन्छ, बिस्तारै छोड्दै जाने, अर्को चिजमा भुलाउने आफूलाई, अनि आनन्द लिन थाल्ने।
सुन्दर। अब हजुर लामो समयदेखिको होइन सामाजिक सञ्जालमा प्रेजेन्टर हुनुभयो, अब पछिल्लो समय त सामाजिक सञ्जालमै आइपुग्यो, पहिला पहिला पो रेडियो हुन्थ्यो होइन। अब यो अनुभवले चाहिँ अब आज चाहिँ सञ्जालमा आउने आफ्नो आवाज होइन, भिडियो अडियो दिनेका लागि चाहिँ राम्रो नराम्रो के हो, सफलता के हो, असफलता के हो, अथवा निरन्तरता दिने नदिने बारे केही भनिदिनु न। उहाँहरू एकदम लागि पर्नु भएको छ, कन्टेन्ट के हो होइन, कस्तो दिने?
होइन, आफूले पहिला सबभन्दा first be innocent with you, यो भन्दा एउटा वाक्यले बुझाउन सकिँदैन होइन। सत्य बोल्नु पर्यो, सत्य छु म ठिक छु भन्ने थाहा पाएसम्म चाहिँ विचलितै नहुने होइन। म राम्रो गर्नको लागि आएको, पल्लो घरको मान्छे रेडियोमा बोलेर पपुलर भयो, अच्युत घिमिरे भयो, अर्को मान्छे भयो भनेर म बोल्छु भनेर सुरु भएको दिन चाहिँ त्यो करियरले बन्द केही हुनेवाला छैन होइन।
सुन्दर। ओके, आफ्नो हुनु पर्यो होइन, मेरो हुनु पर्यो।
सबभन्दा पहिला चाहिँ म केही बन्छु, म रेडियोमै करियर बनाउँछु, I don't think त्यस्तो अब what is your am भनेर स्कुलमा सोध्यो नि, I want to be a doctor, I want to be an engineer, अनि कसरी I want to be a radio कर्मी भनेर कसैले भन्छ त?
लेखेको छ है।
त्यो नभनेसम्म त रेडियो कर्मी हुँदै हुँदैन होइन। त्यो त सपना देख्नु पऱ्यो, त्यसैमा भन्नै पऱ्यो।
सुन्दर, भन्नै पर्यो होइन, भन्नै पर्यो।
एउटा अब रह्यो वाचनवाला कुरामै जाने हो भने I want to be like Achyut Ghimire होइन, I want to be another फलानु शर्मा होइन। त्यो म जस्तो नकल गऱ्यो भने त मलाई फाइदा भयो नि।
सही हो।
अच्युतले पढे जस्तै पढ्यो भने त एकचोटि मैले रेडियोमा भोइस टेस्ट लिनु पर्थ्यो, त्यो हामीले त्यस्तै नयाँ नयाँ मान्छेलाई प्रोग्राम गर्न दिन्थ्यौँ, 500 जना जतिको भोइस टेस्ट लिएँ होला, 450 जनाले एउटै भोइस नकल गर्थ्यो, डियर कल्याण तिमी बिना म बाँच्नै सक्दिनँ होइन, के हो यो?
ए
मलाई त्यति बेला थाहा भयो कल्याण दाई त बहुत पपुलर हुनुहुँदो रहेछ, किनभने 450 मान्छेले नकल गर्छन् त, अनि सबै फेल मेरो लागि तिनीहरू चाहिँ, किनभने अब डियर कल्याण पो सफल भयो त डियर कल्याणलाई नकल गर्ने, अहिले किताब लेख्नलाई सुबिन भट्टराईलाई किन नकल गर्ने, सुबिन भट्टराई पो सफल भयो त नकल गर्ने जम्मै फेल छन्, याद गर्नुहोस् त तपाईँले। त्यो भएर पहिला आफ्नो पहिचान बनाउनु, आफ्नो ब्रान्ड हुन्छ क्या एउटा, हरेकको ब्रान्ड हुन्छ, त्यो सिद्धियो होला जस्तो लाग्छ, कहाँ सिद्धिन्छ? ब्रान्ड त जहिले पनि एक्सप्लोर हुने चिज हो नि। तपाईँलाई पहिला भित्रबाट रुचि भएर प्रोभोक हुनु पऱ्यो अनि प्रोजेक्ट गर्नु पऱ्यो क्या, त्यसपछि नयाँ चिज निक्लिन्छ। रुचि नभई नभई गऱ्यो भने चाहिँ अच्युत घिमिरे जस्तो निक्लिन्छ, अथवा पाण्डव सुनुवार जस्तो निक्लिन्छ, अथवा दाहाल लेख्ने जस्तो निक्लिन्छ, आफ्नो जस्तो निक्लिँदैन। आफ्नो जस्तो ननिक्लेसम्म मौलिकता छैन, कसैले मन पराउँदैन क्या।
सफल हुँदैन। सुन्दर।
त्यो भएर सबभन्दा पहिला मौलिक हुने अनि भित्रबाट रहर गर्ने, त्यसपछि के पनि गर्नु पर्दैन, पढ्नै पर्दैन, जिरोबाट आउँदा पनि हुन्छ, मजासँग मजाले सकिन्छ। त्यो चाहिँ कन्फिडेन्ट भित्रबाट आएपछि त यो अवचेतन मनमा त यति क्यापासिटी छ कि हामी सबै थरी सक्छौँ कि, त्यो कसैले सिकाउनु पनि पर्दैन कि गराउनु पनि पर्दैन, भित्रबाट रुचि। यहाँबाट हामी मानौँ चार तला माथि यो गरिरहेछौँ, हामी फाल्न सक्छौँ, उताबाट दौडेर बाघ आयो भने सक्छौँ कि उतिखेर होइन? अवचेतनले शक्ति दिन्छ नि त।
सही हो, एकदम सही।
त्यो भएर हामीले चाहिँ त्यो अवचेतनलाई झस्काउने हो। आफूले केही गर्न मन लाग्यो भने त्यो रुचि लिने, एकदमै रुचि लिने क्या, सपनामा पनि त्यही आउनु पर्यो। अब के भने जस्तो लाग्ला, त्यो बोध नगरी चाहिँ बुझाउनै सकिँदैन यो कुरा।
सुन्दर। मलाई चाहिँ बुझाइदिनु न कसरी हो।
तपाईँले बोध नगर्नु भयो भने हाँस्नुहुन्थेन नि त, चित्त बुझेर हाँस्नुभयो नि।
होइन, मलाई पनि एक्स्ट्रा गर्न मन छ कि, सिकाइदिनु न मलाई पनि।
होइन, तपाईँलाई मैले चिनेको चाहिँ मलाई अहिले पनि सोको नाम चाहिँ थाहा छैन, त्यो प्रोमो टक्क मेरो फेसबुकमा आउँथ्यो कता कताबाट कि तपाईँले छान्नुभएको विषय अनि भेट त हाम्रो आज पहिलो हो त, मैले फेसबुकबाट त्यसपछि याद गर्न थालेँ, ओहो यो मान्छेले कस्तो राम्रो सोधेको, मिडियामा हुँदो रहेछ कि मैले अहिलेसम्म किन चिनिनँ जस्तो लाग्थ्यो मलाई।
ए फर्स्ट
अनि त्यो सोध्ने शैली सबभन्दा मन परेको चाहिँ त्यो म बोलिरहँदा तपाईँले काउन्टर दिनुहुन्छ नि बिचमा, हो हो, त्यो चाहिँ एकदमै मिठो ब्रान्डिङ लाग्छ मलाई तपाईँको, होइन? आफ्नो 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 एउटा आइडेन्टिटी हुन्छ क्या मिडियामा, आइडेन्टिटी भएपछि मात्रै चल्छ फेरि, होइन?
है है
त्यो एउटा ब्रान्ड चाहिँ इस्टाब्लिस गर्नुपर्छ क्या। जो शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि भन्छु मैले, होइन? अब त्यो खुल्यो खुल्यो जौदौको जस्केलो भन्नु भने त्यो दाहले किन दिले, तपाईँ बोलिरहँदाखेरि आहा कस्तो मिठो गरी हाँस्नुहुन्छ नि, त्यो मैले हाँसेँ भने घोडा हिँडिन जस्तो सुनिन्छ, तपाईँले हाँस्दाखेरि मिठो सुनिन्छ।
है।
त्यो भएर त्यो ब्रान्ड बन्नु भनेको तपाईँले आफ्नो आइडेन्टिटी डेभलप गर्नुभयो। मलाई छोएर तान्यो त्यही चिजले भनेपछि त तपाईँको त्यो परिचय भयो नि त। अनि पछि यस्तो हेर्दैको बिनु पोखरेल रहेछ तपाईँको नाम, होइन? फेसबुकमा जोड्यौँ, अब I don't know कसरी जोड्यौँ, तर अनि मैले हेरिरहन्छु तपाईँले ल्याउनु भएको गेस्ट। अनि अलि अगाडि पनि फोन गर्नुभएको थियो, मैले नथाहा पास्तारी छोडेको हो। अब फेरि अस्ति अस्ति कहिले एक दिन आएको रहेछ, मैले यस्तो हेरेँ, त्यो फेरि मेरो यो नम्बर के भएर सेभ भएको थियो, गएछ। अनि हिजो गर्दा आवाजले चिनिहालेँ, अब नाइ कसरी भन्ने, ठुलो मान्छे भए जस्तो हो नि, अब रेडियो प्रस्तुताले के चाहिँ बोल्ने, तपाईँ कार्यक्रमको फेरि गाम्भीर्यता बुझेको थिएँ मैले। ल अब यही कार्यक्रमको कुराहरू भयो त बोलाउँला क्या अरे, दार्शनिक कुरा गर्न किन जाने जस्तो लागिरहेको थियो मलाई।
होइन, हेर्नु न, दार्शनिक हुनलाई दुई तिन कुरा हजुर सुन्नु
होइन म्याडम, मैले चाहिँ आफूलाई योग्य नै सम्झिनँ खासमा त्यो विषयमा, किनभने दिग्गज दिग्गज मान्छेहरू छन्, अनि फेरि योग्य अलिअलि सम्झिन थाल्यो भने पनि अहिलेको त्यो ट्रेन्ड र ऊ हेरेपछि त सरापै सुरु हुन्छ कि तल बढी सराप छ कि अब त्यो तल कमेन्टमा राम्रो भन्दा।
ठिक छ।
अनि त्यो युगमा बरु नबोल्दाखेरि यो बोलेन भन्ने मात्रै एउटा गाली आउँछ क्या, बोल्दै नबोली बस्छ त्यो मान्छे गतिलो छैन भन्दा ठिक छ, तर बोल्यो कि उल्टो भइहाल्छ भने चाहिँ के बोल्नु, नबोल्दै ठिक हुन्छ नि बरु।
सुन्दर। तर यसो भन्नुहुन्छ एकचोटि यो हाम्रो प्रियङ्का चोपडाको एउटा हार्वर्ड विश्वविद्यालयमा जस्तो लाग्छ एउटा स्पिच छ दिएको, अनि के भन्नुहुन्छ भने यदि तपाईँ सञ्जालमा आउँदै हुनुहुन्छ, सामाजिक सञ्जालमा भने निर्धक्क यो थाहा पाएर आउनुहोस् कि 50% तपाईँलाई होइन र राम्रो भयो भन्न आउनुहुन्छ भने 50% तपाईँको एन्टी नै हो, किनभने जति करोड मान्छे छन् संसारमा त्यति नै करोड होइन थर्ड छ। त्यसकारण यो राम्रो हुन्छ अथवा मेरै पक्षमा हुन्छ भने कल्पना पनि नगर्नुहोस्, जस्ट सञ्जालमा चाहिँ आउनुहोस्।
हो, हामीले फलो कसलाई गरेका छौँ पनि भर पर्ने होला हुन त। तैँले मैले खराब मात्रै देखेँ भने त खराबलाई मात्रै फलो गरेको छु कि होइन।
त्यो पनि हुँदैन कि।
मेरोमा त 60% छ हौ खराबी, 40% मात्रै राम्रो, पर्फेक्ट त म त 30% देख्छु। कुनै कुनै मान्छे चाहिँ उसको स्ट्याटस आइरहने हुन्थ्यो जस्तो लाग्छ मलाई, राम्रो राम्रो मान्छेहरू पनि छन्, त्यस्तो राम्रोपना मरिसक्यो होइन।
ओके, अब त नि अब यति धेरै अब अहिले चाहिँ हामी कहाँबाट सर्चमा छ के मान्छे, धेरै मान्छे अहिले के कुन ठाउँमा हुनुहुन्छ भने अरे म ल्याक भएँ, किन म नेगेटिभिटी मात्रै देखिरहेको छु होइन, मैले बुक पढ्न छोडेँ, मैले के परीक्षा मात्रै दिएँ कि क्या हो, म कहाँ छु अहिले, मैले पढ्नु पर्ने कुरा के थियो भनेर एकदम सर्चमा हुनुहुन्छ कि आफूलाई खोजिरहनु भएको छ। धेरैले मेसेज गर्नुहुन्छ कि कुन पढ्नु, कुन पुस्तक पढ्नु भनिदिनु न, कुन चाहिँ पढ्दा ठिक हुन्छ, विदेशबाट त झन् यति धेरै मलाई सजेस्ट मात्रै गरिदिनु, लिङ्क पठाइदिनु यस्तो भन्ने हुनुहुन्छ। भनेपछि त्यो खोजीमा हुनुहुन्छ कि। अनि हजुरले चाहिँ यति धेरै पुस्तक पढ्नुभयो, अनि म हजुरलाई यहाँ यो प्रोग्राम उहाँहरूसँग पखाउन चाहन्थेँ कि मतलब पढिसकेपछिको थट, त्यो बुझाइ होइन, पुस्तकहरूबाट आउने, अनि त्यो बाटो केही बाटो हिँडिसकेपछि त्यसले त्यो देखेकाले बोधले सबै थोकले दिने कुरा भनेपछि हजुर एउटा पर्फेक्ट चिज हुनुहुन्छ।
त्यसमा चाहिँ यस्तो यस्तो हुनसक्छ, जस्तो पढ्न खोज्ने मान्छेहरूलाई सबभन्दा पहिला चाहिँ मेरो आफ्नो व्यक्तिगत चिज, फेरि 50 सालभन्दा पछिको किताबहरूलाई मैले खतमै भन्न खोजेको होइन है।
यसकारण प्लिज
50 सालभन्दा पछिका किताबमा चाहिँ नि 25% किताब मात्रै किन्नलाई गतिला छन्। त्यो भएर अब त्यो 75 छोडेर 25 छान्नुपर्छ, त्यो यो यो भनेर तोक्ने कुरा भयो भने त्यो उहाँहरूको कुरा भयो।
भएन भएन, ओके
तर 20 सालदेखि 15 सालदेखि 20 सालदेखि 50 सालसम्मका किताबहरू चाहिँ फेरि 75% किताब गतिला छन्, 25% मात्रै खराब छन् कि।
है है
किनभने त्यति बेलाको सम्पादक एउटा हुन्छ नि कम थिए र राम्रा सम्पादक थिए कि। अहिले सोसियल मिडिया बिग्रियो किन, सबैजना सम्पादक भएर त हो नि, होइन त। अब जस्तो यो मोबाइल मैले किनेँ, मानौँ 50,000मा किनेँ भने यसको प्रकाशक म हो, मैले किनेँ, म त यसको मालिक हो।
सुन्दर
अनि यसमा मैले अब फोटो खिचेँ, जसको मन लाग्यो तपाईँको फोटो खिचेँ मैले, म रिपोर्टर हो, मलाई आज मन लाग्यो त्यहाँ बाटामा गएर एउटा गाडी एक्सिडेन्ट भएको देखेँ, फोटो खिचेँ।
यो त मिडियै भयो।
अब त्यो गाडी एक्सिडेन्टलाई हाल्ने कि नहाल्ने भन्ने डिसिसन गर्ने हो नि त। मैले कसैको टाउको फुटेर रगत बगिरहेको छ अनि भिडियो बनाएर रोको भिडियो हालिदिएँ मैले भने त्यो मेरो एडिटर हो नि त, त्यो त मेरो सम्पादकले नहाल भन्नु पऱ्यो नि त। मै प्रकाशक हो, मै सम्पादक हो, मै रिपोर्टर हो, त्यो भएर मैले आफूलाई सम्हाल्नुपर्छ क्या।
म सबै थोक आफू भएपछि
पहिलाको जस्तो मिडिया हाउस होइन, अब तपाईँ हामी सबैसँग मिडिया छ, एउटा मिडिया जम्मैले किन्न सक्छ होइन। त्यो भएको हुनाले सबभन्दा पहिला, किनभने अहिले त बडे बडे मेन स्ट्रिमभन्दा एउटै व्यक्तिको मिडिया सबभन्दा पावरफुल पनि हुनसक्छ नि त। त्यो भएर साहित्यमा पनि त्यस्तो खालको सम्पादक मण्डल छ कि अहिले पछि 50 साल पछिका किताबहरू भन्दैछु म, निजी प्रकाशन गृह पनि बढे अनि सबैलाई आफूले गरेको ठिक लाग्ने मेरो सम्पादन मण्डल। त्यो कहिलेकाहीँ हामीले बेठिक चिजलाई ठिक बनाउनलाई एउटा सिन्डिकेट खडा गरेर अनि सबैले हो हो भनिदिन्छौँ र त्यसपछि त्यो हो कि क्या हो जस्तो लाग्छ। केही किताबहरू बजारमा अहिले भएका विज्ञापन पनि तपाईँले याद गरेर पढ्नु होला, तपाईँलाई खोक्रो लाग्छ, जम्मैतिरबाट चर्चा थियो ल्याएर पढ्दा त कस्तो किताब रहेछ जस्तो लाग्छ। त्यो भएर 2050 सालसम्मका किताबहरू चाहिँ नि 75वटा गतिला छन्, 25वटा होला। त्यो भएर तपाईँले 100वटा किन्दा 25वटा फेल भए पनि होस्, जुन किने पनि किन्नुहोस्। 50 सालभन्दा पछिको चाहिँ अलिकति फिल्टर गरेर आफूभन्दा अगाडि साहित्यिक पढ्ने मान्छेहरूलाई हेरेर किन्नु होला भन्छु म। अब अर्को कस्ता कुरा पढ्ने त भन्दा एउटा केटा भेट भयो, एउटा केटी भेट भयो, 8 कक्षामा चिठी लेखेँ, त्यस पछाडि बिहा भयो, त्यस पछाडि बेडमा गएँ, यो यो गरेँ भन्ने खालको त्यो चाहिँ एउटा सिम्पल चिजलाई वर्णन गरेको किताब चाहिँ पढ्नुहुन्न होइन।
हो, यो पनि छ।
हामीले किताब पढ्ने हो भने चाहिँ राइटरले बाँचेको परिवेश, उसले बुझेको ज्ञानलाई उसले त्यो किताबमा पोखेको हुन्छ एउटा। दोस्रो चाहिँ क्यारेक्टरलाई यस्तो राम्रोसँग वर्णन गरेको हुन्छ कि त्यो तपाईँको व्यक्तित्व, तपाईँको क्यारेक्टर, तपाईँ कसरी हाँस्नु, अब त्यो भिडियोमा जुन देखिरहेको छ नि त्यो कुरालाई मैले चित्रमा, मैले टेक्स्टमा लेख्दा चित्र ल्याउन सकेँ भने मेरो सफल लेखनी हो क्या होइन।
सोध
किन शिरीषको फुलको सकम्बरी त्यति बलियो भयो कि हो त? छोटो कपालहरूको पनि छ नि त होइन। उसको खुट्टादेखि लिएर उसको भावभङ्गिता, उसको चेतना, उसको बुझ्ने त्यो बोध, त्यो पनि त प्रेम कथा त हो नि। त्यो त चुम्बन गरेको प्रेम कथा होइन त। सकम्बरी र सुयोगवीरको प्रेम कथालाई त लेख्नु भएको छ उहाँले पनि, अरूले पनि प्रेम कथा लेखेका छन्, तर उहाँले पात्र र काललाई, परिवेशलाई कस्तो मजाले वर्णन गर्नुभएको छ नि।
हो,
65-70 पेजमा त्यत्रो वर्णन गर्न सकेदो रहेछ त। अहिले हामी 1200 पेजको किताब ल्याएर पनि केही बुझाउन सकिरहेको छैनौँ। तपाईँले मोमेन्टलाई व्याख्या गर्न सक्नु भएन कि, तपाईँले क्यारेक्टरलाई व्याख्या गर्न सक्नु भएन क्या, तपाईँले खालि लिङ्गलाई वर्णन गर्नुभयो क्या, पुरुष र महिला अनि जनेन्द्रियलाई वर्णन गर्नुभयो।
सही
त्यसपछि वाह क्या राम्रो लेखेको, त्यो दुईवटा पङ्क्तिलाई फ्याँक्यो, वाह कस्तो लेखेको, त्यो जेनजीदेखि बुढाबुढी पुस्तासम्मलाई तानिरहेको छ। त्यो त हामी कलेज पढ्दा त्रिचन्द्रको अगाडि जम्मै त्यस्ता त्यो डिसेन्ट साहित्यहरू त कति थियो कति थियो नि, त्यसलाई त साहित्य भन्नु, इन्डिसेन्ट साहित्य त कति थियो कति, त्यसलाई साहित्य भन्नु भएन नि त।
हो,
साहित्य भनेको चाहिँ जहाँ एउटा कालको वर्णन हुन्छ, एउटा क्यारेक्टरको वर्णन एकदमै चित्र आउने गरी, चित्र आउनु पऱ्यो क्या, प्रत्येक पेजमा प्रत्येक प्याराग्राफमा चित्र आएपछि किताब सफल हुन्छ क्या।
अवस्थितिको वर्णन छ।
अब यहाँ चाहिँ त्यो बेड सिनको चित्र दिने कोसिस गरिन्छ, चित्र दिन नसकेकोले गरेको हो त्यो है। अनि एउटा त्यो, दोस्रो चाहिँ त्यो पात्रले कसरी, जस्तो म एउटा व्यक्ति भएँ अच्युत होइन, मैले 5वटा पात्र खडा गर्ने, 5वटा पात्रमा मैले विचार हालेर त्यसलाई अभिव्यक्त गराउनु पऱ्यो नि त। त्यसमा मेरो कुशलता जति बढी भयो उति बढी सफल हुन्छ। त्यो भएर धेरै पात्र बनाएर सफल बनाउन सकेको भएर त महाभारत सबभन्दा ठुलो गतिलो भएको होइन त। अनि यहाँ त दुईवटा पात्रलाई पनि सफल बनाउन सकिरहेको छैनौँ कि हामीले। त्यो भएर तपाईँले किताब पढ्दाखेरि पात्रलाई कतिवटा इस्टाब्लिस गर्यो मान्छेले, अनि काल र युगलाई कसरी ल्यायो र उसको विचारलाई कसरी अभिव्यक्त गर्यो होइन।
सुन्दर, कति राम्रो होइन, कस्तो राम्रो हो नि।
त्यसपछि त्यो पाना सबै खेर हाल्दा उसले के निकाल्यो त लास्टमा कन्क्लुजन, केही त ल्याउनु पर्यो, तपाईँको मतिङ्गल हलाउनु त पर्यो नि त। त्यो भएर अनि मोटा मसिना किताब हेरेर हुँदैन कि तपाईँले बिच अब कसरी लेख्नुभयो त्यो चिजको आधारमा चाहिँ हामीले किताब ठिक कि बेठिक भनेर छुट्याउन सक्छौँ। अब इन्टरटेन त जसले पनि गर्छ, त्यसरी हेर्नुपर्छ।
आहा, सुन्दर। फेरि कसले पढ्दै हुनुहुन्छ भन्ने आधारमा इन्टरटेनमेन्टको अर्थ राख्ला नि होइन, केलाई इन्टरटेन मान्नु होला।
इन्टरटेन होइन, मैले यौन नै साहित्य पढेँ भने म इन्टरटेन गराउँछु, अथवा मैले एकदमै डिसेन्ट गरेर नि त्यो आवाजमा हुने ग्ल्यामरको इन्टरटेन बेग्लो पाटो भयो, तपाईँले बौद्धिकता के ग्रहण गर्नुभयो मैले पढेको किताबबाट भन्ने चिज चाहिँ अर्को पाटो हुन्छ कि।
सुन्दर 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 सुन्दर, wow, thank you so much.
हजुर,
मलाई हजुरको मुखबाट एउटा कुनै एउटा सुन्दर कविता अथवा केही सुन्न मन छ,
मलाई त्यस्तो त्यो उहरू चाहिँ नदिनु भयो हुन्थ्यो, किनभने मैले लेख्दिनँ, अरूको पढ्नलाई किताब बोकेर नलिएर आएको हुनाले मैले सक्दिनँ।
तर पढ्नु नदिनु भने कस्तो राम्रो पढ्नुहुन्छ कि हजुरले।
कविता अब एकजना प्रशान्त उप्रेती भन्ने भाइ हुनुहुन्छ, फ्रान्स बस्नुहुन्छ, असाध्यै राम्रो उ गर्नुभएको छ, उहाँले कविता लेख्नु भएको छ।
ए हजुर, ए
मैले रेडियो कार्यक्रममा पनि उ गरेँ। अलिकति केही टुक्रा जहाँसम्म तपाईँलाई अल्छी लाग्दैन अनि रोकिदिनु होला।
भन्नु न भन्नु।
रियल नै उहाँको दिदीको नाम पनि, उहाँको नाम पनि रियल नै छ।
ए
प्रिय दिदी अर्चना, एक भूगोल सम्झना अनि सम्झनाका लहरहरू, ती हारहरूमा पनि आफू हाँसेर मेरो जित मात्रै चाहने तिमी एक्लो मान्छे, तिमी हौ दिदी एक्लो मान्छे। खै कहाँबाट सुरु गरौँ? आमा पछिको आमा हौ तिमी। सानोमा म लड्दा अनि टाउको फुट्दा आफूले सकि नसकी पिठ्यौमा बोकेर घरसम्म पुर्याएको कहाँ बिर्सेको छु र।
कति राम्रो,
बारीको ढुङ्गोमा चिप्लेटी खेल्दा सँगै 21औं तिहार हो हाम्रो, मेरो निधार खाली भएको अनि तिमीले दैलोमा ओखर नफुटाएको, तर पनि 21 वर्ष अघि तिमीले दिएको आशिषले अझै मेरो पूर्ण रक्षा गरिरहेको छ।
कति राम्रो,
हेर त दिदी, कति शक्तिशाली हुँदो रहेछ दिदीबहिनीको आशीर्वाद। सुन्नेलाई रमाइलो लाग्न सक्छ यो पीडा कति दर्दनाक छ भनेर, भोग्नेलाई मात्र थाहा हुन्छ। हुन त नमरी स्वर्ग कहाँ देख्न पाइन्छ र। 40 कटेसी रमाउला भनेर गाएको गीत लाग्छ हाम्रै लागि रचेको होला। म तिमी एसएलसी पास भएको दिन बिछट्टै खुसी भएको थिएँ दिदी, अनि तिम्रो लागि जिन्स प्यान्ट किनेको दिन पनि। जिन्दगी खुसी नै चलिरहेको थियो, तर के गर्नु, मैले मेरो विश्वविद्यालयले पढेर दिएको सर्टिफिकेटले खानासम्म नदिएपछि विदेशिनु बाहेक मेरो अर्को विकल्प नै के थियो र दिदी। घरको चुइने छानो, आमाको फाटेको चोलो अनि पक्की घरको सपना टाल्नका लागि मैले देश छोडेको दिन सम्झिन्छु दिदी। 20औं वसन्त मात्र टेकेको म, कहिले घर नछोडेको, कहिले देश नछोडेको मान्छे। तिमीले विदाईमा भनेको कुरा अझै पनि मेरो कानमा गुन्जायमान छ दिदी। हरेक कार्य गर्नु अघि ती कुराहरूलाई सम्झिन्छु। बाल्यकालमा ससाना कुराहरूमा बाजेको बिर्स्यौ दिदी? मामा घरको कुरा नि, विश्वकर्मा मन्दिर, आँप, क्यारम बोर्ड, यस्तै यस्तै।
कति राम्रो।
तिम्रो बिहे मैले देखिनँ, मेरो बिहे तिमीले देखिनौ।
ओ
एउटा चेली अनि माइतीको लागि त्योभन्दा बढी दुःखद क्षण के होला र दिदी? तिमी अर्कै महादेशमा, म अर्कै महादेशमा। तिम्रो रात पर्दा मेरो दिन हुन्छ अनि मेरो दिन हुँदा तिम्रो रात पर्छ।
ओहो,
भौगोलिक दूरीले तिम्रो र मेरो आत्मीयतामा कमी आउन दिने छैन दिदी। हाम्रो माया अझै प्रगाढ हुँदैछ, चित्त नदुखाऊ है दिदी। हेर त, आफ्नै नाम र थर पनि छुट्टिएर बस्नु परेको छ यहाँ। मैले तिमीलाई कहाँ भुलेको छु र? बाडुल्कीले यादलाई भुल्न सक्छ र दिदी? यति लेख्दै गर्दा मैले तिमीलाई सम्झिएँ अनि मेरा नयनले तिमीलाई। भदो प्रसिद्धले सधैँ मलाई सोधिरहन्छ, नानीलाई सधैँ फोनमा मात्रै भेटेको भनेर। नानी टाढा छ भनेर आलटाल गर्छु। सामाजिक सञ्जालभरि मखमली माला देख्दा मनभरि भरिएर आउँछ, मुटुमा सुतरी बम फुट्छ। याद छ नि, सानो हुँदा ठुल्दाइले ल्याइदिनु भएको चिया नपिएर हाम्रो मुहारमा खुसी ल्याउनको लागि आँगनमा पड्काएको बिर्स्यौ?
कति राम्रो।
गाउँले तिम्रो भाइ बिग्रियो भन्दा 7 दिनसम्म खाना नखाएको कहाँ बिर्सेको छु र?
ओ
मैले भनेको थिएँ नि दिदी, उनीहरूको कुरामा विश्वास नगर त्यो बेला। हुन त म असल कहाँ छु र, तर बिग्रेको छु जस्तो पनि लाग्दैन। बोल्नु सुन हो, नबोल्नु हिरा हो भन्ने पनि तिमी हौ। त्यसैले त म शान्त छु नि, आफ्नो नाम जस्तै। यो मौनतामा तिम्रो धेरै लगानी परेको छ दिदी, म प्रशान्त बन्नुमा पनि। यो तिहार पनि फेसबुके तिहार हुने भयो, 2 दशकदेखिको जस्तै। खैर केही छैन, तिम्रो आशीर्वाद मसँगै छँदैछ नि, मेरा अप्ठ्याराहरूमा सधैँ आउँछ रक्षा गर्न ढाल बनेर। तिमीले त्यो बेला दैलोमा फुटाएको ओखरले आज पनि यमराज मेरो छेउमा आउन डराउँछ। इन्द्रेणी लाग्दा म कल्पना गर्छु कि तिमीले मलाई सप्तरङ्गी टीका पठाएकी छौ भनेर। देख्न त सबैले देख्छन् आकाशमा त्यो इन्द्रेणी, तर उनीहरूलाई यो थाहा छैन कि यो मेरो लागि मात्रै हो भनेर।
ओ कति क्युट।
मेरो प्रगतिमा मभन्दा बढी खुसी हुने कोही छन् भने त्यो तिमी हौ दिदी। मेरो हरेक पीडामा मभन्दा बढी रुने कोही छ भने त्यो तिमी हौ दिदी, किनकि तिमी मेरी दिदी हौ, एक मात्र दिदी, प्यारी दिदी अर्चना। यो वर्ष पनि मेरो बाटो हेरेर आँसु नजारे है। तिमीलाई दुख्दा मलाई पनि त दुख्छ नि दिदी, आखिर दिदी भाइ न परियो। ठुल्दाई अनि माइली भतिजीको वियोगपछि तिमी धेरै घायल भएकी छौ। तिमीलाई ठुलो डर छ कि अरू कसैलाई पनि यमराजले चुडेर लैजान्छ कि परिवारबाट। नआत्त्यौ, तिम्रो भाइले सबै भोगिसक्यो। जिन्दगीमा परदेश, देश, सुख दुःख, ऋण धन, कमाई गुमाई, हर्ष वियोग, जीवनको पुरा अनुभव गरिसके।
मलाई कुनै कसर बाँकी राखेको छैन। तिमीले भन्थ्यौ नि आफूले सक्दो अरूलाई सहयोग गर्नुपर्छ भनेर, त्यसैले मेरो कमाइको, मेरो श्रमको एक हिस्सा दान गर्ने गरेको छु। अनि रक्तदान पनि गर्छु नि दिदी। भाइले दिए दिदीलाई, दिदीले दिए माइतीलाई। रक्तदान जीवनदान महादान। हुन त यो तिम्रो र मेरो मात्र कथा होइन, देश छोडेर परदेशिएका लाखौँ दिदीभाइ दाजुबहिनीको कथा हो, देश छोड्नेको कथा हो, दसैँ तिहार नमनाउनेहरूको कथा। यो तिहारको धेरै धेरै शुभकामना दिदी। आशा छ चाँडै मेरो निधारमा तिमी सप्तरङ्गी टीका लिएर आउनेछौ, दैलोमा ओखर फुटाउनेछौ अनि मेरा दुःखहरूमा हाँसो बनेर आउनेछौ। मेरो दिदी, तिमीलाई धेरै धेरै सम्झना। I love you दिदी, I love you.
ए कति राम्रो, कसको हो नाम भनिदिनु न।
Prashant Upreti France बस्नुहुन्छ, असाध्यै साहित्य प्रेमी।
ल प्रशान्तजी, ए मलाई रुवाउनु भयो, thank you so much. हाम्रो भाइ पनि 14 वर्ष बाहिर बस्यो, हामी यस्तै हुन्थ्यौँ कि त्यो भनिने कुरा चाहिँ होइन, तर त्यो भित्र होइन मतलब आफ्नै जस्तो लाग्दो रहेछ।
हजुर, सबैलाई छुने विषय हो।
कति सुन्दर है, कति राम्रा हुने यी लेखन राम्रो हुने हो कि हामी भित्र त्यो घटना त्यो पहिले घटित भएको भएर रिफ्लेक्ट भएर राम्रो लाग्ने हो?
होइन, प्रक्सिमिटी भने त्यही त हो नि, तपाईँलाई रिफ्लेक्ट गर्ने लेख्न सक्नु पऱ्यो कि जुन बेला पनि।
ओके,
जोग्राफिकल प्रक्सिमिटी हुनु पऱ्यो, अनि साइकोलोजिकल प्रक्सिमिटी हुनु पऱ्यो, होइन? अब सबै चिजहरूमा चाहिँ तपाईँको रुचिलाई म्याच गर्नु पऱ्यो, त्यसपछि राम्रो हुने हो नि त।
सुन्दर, thank you so much, एकदमै धेरै आभारी छु, thank you.
हजुर, म पनि बहुत खुसी एकदमै। त्यो मलाई त डर पनि लागिरहेको थियो है, तपाईँ कस्तो भयङ्कर प्रश्न सोध्नु भएको जस्तो लाग्ने है त्यो हेर्दा ओर्दा। अनि कहाँ त्यो प्रोग्राममा के बोल्ने भनेको सजिलै सजिलै तपाईँले मलाई यति के के फुस्काइसक्नु भयो, मैले के भने एकदम बढी बोलेको भए क्षमा चाहन्छु म, विशेष गरी दर्शकसँग।
होइन कति राम्रो, कति नाइ नाइ
अब त्यो म यस्तो खुलम खुल्ला एउटा परिधिमा लेखेको कुरा मात्रै पढेर बोले बसेको मान्छे, मलाई बोल्नै डर लाग्छ खासमा है त्यो भिडभाडमा।
कति सुन्दर छ।
अनि यहाँ त अब दुईजना मात्रै छौँ त, जाँदा त धेरैजनामा जान्छ, त्यो भएर केही बढी बोलेको भए सम्पादन पनि गरिदिनु होला।
मैले चाहिँ सबभन्दा बढी
अनि दर्शक श्रोताले पनि अब मेरो त्यो अनर्थ गर्ने कोसिस होइन, सकेसम्म जानेको कुरा राम्रै होस् भनेर बताउने कोसिस चाहिँ हो। अरूले नभए पनि कहिलेकाहीँ आफूभन्दा सानो उमेरकालाई चाहिँ उमेरको अनुभवले पनि सिकाउन सकिन्छ जस्तो लागेर अलिक बोल्दा जान्ने भए जस्तो भएको भए क्षमा चाहन्छु म। हस्, धन्यवाद।
कति सुन्दर। म चाहिँ साह्रै धेरै क्षमा प्रार्थी छु हजुर। अब यस्तो रेडियोको त बादशाह भइसक्नु भएको मान्छे, म अगाडि यस्तो खारखारे बोलीले बोलिरहेको छु, हजुरहरूले कति गाली गरिरहनु भयो होला, नबोली हुन्थ्यो नि बिरु, कति बोली के भन्नुभयो होला, सरी, क्षमा चाहन्छु म हजुरलाई पनि एकदम क्षमा चाहन्छु।
होइन होइन, हस् धन्यवाद हजुर, हस् धन्यवाद।
यो एकदम रुखो आवाजले के के भन्यो भने
होइन, एकदमै मिठो बोल्नु भएको छ, हस् thank you.
Thank you, thank you so much. प्रियजन, यही थियो आजको पडकास्ट। श्रुति सम्वेकका बादशाह अच्युत घिमिरेलाई हार्दिक धन्यवाद अनि यहाँहरूलाई पनि आवाज मार्फत भइरहेको यो आत्माको यात्रामा साथै रहनुभएकोमा धन्यवाद। फेरि भेटौँला भावबोध चेतनाको अर्को सुमधुर अध्यायमा। आजलाई आभार। आदरणीय गुरु गुरुआमाहरूप्रति पनि नमन, तपाईँहरू भित्र विराजमान सरस्वती माताप्रति पनि मेरो नमन। लोका समस्ता सुखिनो भवन्तु। नमस्कार।